नमस्कार अनि हार्दिक स्वागत छ। यो हो the Dipesh show र म हुँ दिपेश। यो कार्यक्रम हरेक मङ्गलबार, हरेक बिहिबार र हरेक आइतबार सिडनीबाट प्रत्यक्ष रूपमा प्रसारण हुने गर्छ। The Dipesh सोको फेसबुक पेजमा, युट्युबमा अनि ट्विटरमा, यो तिनवटा प्लेटफर्ममा प्रत्यक्ष रूपमा आउने गर्छ भने यो कार्यक्रम तपाईँले पडकास्टको रूपमा पनि सुन्न सक्नुहुन्छ र पडकास्टको रूपमा हाम्रो पात्रो त्यसमा तपाईँले सुन्न सक्नुहुन्छ। त्यस्तै Apple podcast, Google podcast, Stitcher, Spotify यी प्लेटफर्महरूमा पनि तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। तर प्रत्यक्ष रूपमा भने तिनवटा प्लेटफर्ममा आउँछ। र सबभन्दा पहिला म धन्यवाद दिन चाहन्छु हाम्रा केही पार्टनर्सहरूलाई। एजुकेसन पार्टनर हुनुहुन्छ एई ग्लोबल। एई ग्लोबल सिडनीमा मात्र नभएर नेपालको विभिन्न ठाउँहरूमा उहाँहरूको कार्यालय छ र तपाईँ यदि सिडनीमा हुनुहुन्छ, कोर्स चेन्ज गर्ने सोच्दै हुनुहुन्छ अथवा पढाइ सम्बन्धी तपाईँको केही प्रश्नहरू छन् भने एई ग्लोबललाई सम्पर्क गर्न नबिर्सिनुहोला। र त्यस्तै हाम्रो गिफ्ट पार्टनर हुनुहुन्छ giftmandu.com। Nepal बाहिर हुनुहुन्छ र नेपालमा आफन्तलाई गिफ्ट पठाउन चाहनुहुन्छ वा नेपालमै हुनुहुन्छ, गिफ्ट कसैलाई पठाउन चाहनुहुन्छ भने giftmandu.com। त यो भन्दै यो कार्यक्रमको बारेमा अलिकति भनिहालौँ। यो कार्यक्रम अन्तर्वार्ता भन्छौँ हामी, लाइभ इन्टरभ्यू, तर यो अन्तर्वार्ता होइन। यो कार्यक्रममा हामी फर्मल कुरा नगरिकन हामी यसमा अलिकति इन्फर्मल कुरा गर्छौँ। हामी यो कार्यक्रममा मनबाट कुरा गर्छौँ, हृदयबाट कुरा गर्छौँ। यो कार्यक्रममा म कहिले पनि क्रस क्वेसन गर्दिनँ, म निजी नितान्त व्यक्तिगत कुराहरू केही पनि सोध्दिनँ। र यो कार्यक्रममा यदि तपाईँ कमेन्ट गर्न चाहनुहुन्छ र तपाईँ पनि प्रश्न सोध्न चाहनुहुन्छ, तपाईँ केही भन्न चाहनुहुन्छ भने तपाईँले the Dipesh सोको पेजमा आएर तपाईँले त्यो भिडियो हेर्नुभयो भने तपाईँले चाहिँ यो कार्यक्रम के गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ र त्यो कमेन्टहरू म तपाईँको कमेन्टहरू स्क्रिनमा देखाउने पनि छु। आजको गेस्ट को हुनुहुन्छ तपाईँलाई थाहा नै छ, तर उहाँलाई निम्त्याउनुभन्दा पहिला म के भन्न चाहन्छु भने यदि तपाईँ यो कार्यक्रममा सहयोग गर्न चाहनुहुन्छ भने दुईवटा कुरा गरिदिनुहोस्। पहिलो कुरा, तपाईँको कमेन्टको साइडमा स्टार्सहरू छ, स्टार्सहरूको वर्षा गराउनुहोस्, त्यो एकदमै ठुलो सहयोग हुन्छ। र जसले अहिलेसम्म स्टार्स दिनुभयो उहाँहरू सबैलाई धन्यवाद। र त्यस्तै अर्को चाहिँ तपाईँले ठुलो सहयोग गर्न सक्नुहुन्छ, त्यो हो सेयर गरेर। यो कार्यक्रम तपाईँ आफै नहेर्नुहोस्, अरूलाई पनि सेयर गर्नुहोस् र सेयर गर्दै गर्नुहोस्। अहिले भने यो कार्यक्रममा आजको गेस्ट को हुनुहुन्छ उहाँको बारेमा भनिहालौँ। उहाँको बारेमा तपाईँलाई थाहा छ, टिबिआई ग्रुपको चेयरम्यान हुनुहुन्छ, त्यस्तै एनआरएनएको भूतपूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँको सङ्घर्षको कथा आज हामी सुन्नेछौँ। उहाँले गर्नुभएको गल्तीहरूबाट हामी केही कुरा सिक्नेछौँ र सफलताको कथाबाट पनि धेरै कुरा हामी जान्नेछौँ। त आउनुहोस्, हामी ढिलो नगरिकन हामी यहाँ स्वागत गरौँ भवन भट्ट दाईलाई। नमस्ते दाई।
नमस्ते, thank you.
Welcome to the Dipesh show दाई।
Thank you, thank you Dipeshji.
हजुर, कस्तो हुनुहुन्छ दाई? कस्तो चल्दैछ दिन आजकल?
अब अहिले त अब संसार नै एउटा ठुलो महामारीबाट चाहिँ गुज्रिराखेको छ, सबै अस्तव्यस्त नै छौँ। त्यसमा त्यसलाई कसरी सस्टेन गर्ने, त्यही अब दिनहुँ नयाँ प्र्याक्टिस, नयाँ आइडियाहरू र नयाँ अब सबै साथीहरूसँगको अहिलेसम्म नभइरहेको चाहिँ भेटवार्ताहरू सबै त्यसमा चाहिँ बितिरहेको छ।
हजुर, अहिले जापान कस्तो छ दाइ? अहिले भनौँ न अब आजभोलि।
जापान चाहिँ एक किसिमको अलिकति यिनीहरूले अब कस्तो चाहिँ राख्यो भने, हुन त तपाईँलाई पनि थाहा छ, सबभन्दा पहिला नै 3500 भन्दा बढी 3500जना ल्याएको जहाज थुप्रिएको, जसमा चाहिँ कोरोना भाइरसबाट चाहिँ सङ्क्रमित जहाज थियो। त्यो भएर पनि यस्तो एक किसिमको कन्ट्रोलमा थियो जापान र एकैछिन बढ्दै थियो। र तर उहाँ यहाँ कुनै पनि यहाँ लकडाउन भएन, पेन्डामिक मात्रै चाहिँ घोषणा भयो यहाँ। र जसले गर्दाखेरि यहाँका दिनहुँ चल्ने ऊहरू इभन अफिसहरू बन्द नगर्नु भन्यो उहाँहरूले, बन्द होइन कि अफिसमा चाहिँ जाने मान्छेहरूको सङ्ख्या घटाउनु भन्यो। अनि त्यसपछि अब क्रमशः रूपमा चेकिङ गराउने। फेरि जापान चाहिँ पहिलादेखि कस्तो थियो भने तपाईँलाई अचम्म लाग्ला, अहिले चाहिँ मास्क लगाउनुहुन्छ, ओन्ली वान कन्ट्री वर्ल्डमै मास्क लगाउने, घरबाट फर्केपछि हात धुने, कुला गर्ने, जुत्ता बाहिर यो उसको चाहिँ ढोका बाहिर राख्नुपर्ने भनेर चाहिँ त्यो चाहिँ संस्कार नै त्यसरी सिकाएको कन्ट्री। अब यो चाहिँ अहिले अब जबसम्म बढी देखिरहेको छ कि यो कोरोनाको सङ्क्रमण भनेकै अलिकति यो हाइजेनिकबाट चाहिँ पर बसेको चाहिँ मान्छेहरूलाई चाहिँ त्यो चाहिँ बढी सङ्क्रमण भएको चाहिँ देखिएको छ। र त्यसमा चाहिँ अलिकति अब्बल भएको कारणले गर्दाखेरि यहाँ अफिस, नाइट क्लबहरू बाहेक अरू चाहिँ सुचारू रूपमै चलिरहेको अवस्था थियो, छ अहिले पनि।
हजुर, यो यसको बारेमा हामी फेरि फर्केर आउँछौँ वर्तमानमा। अहिले भने विगततिर पुरानो दिनहरू सम्झौँ, गोर्खातिर लागौँ दाइ।
हजुर।
बाल्यकालको सबभन्दा पहिलो सम्झना भनौँ न, एकदम अर्लिएस्ट मेमोरी भन्छ नि, त्यस्तो के सम्झिनुहुन्छ?
म एउटा पहिला म एक क्लासमा चाहिँ काठमाडौँ पढ्थेँ, त्यो चाहिँ आदर्श विद्या मन्दिर एबिएममा चाहिँ पढ्थेँ।
हजुर
त्यसपछि म दुई क्लासबाट चाहिँ म गोर्खामा 3 वर्ष चाहिँ पढ्न पुगेँ। म चाहिँ मेरो घरकै नजिक, जहाँ चाहिँ त्यो पुरानो थियो, बुवाले नै इस्टाब्लिस गर्नुभएको स्कुल थियो, सिद्धकाली प्रावि भन्ने थियो।
हजुर
र बिपी कोइराला जाँदाखेरि त्यसलाई चाहिँ बजेट छुट्याउनु भएको रहेछ।
हजुर
त्यो स्कुलमा चाहिँ म चाहिँ पढ्ने मौका पाएँ र त्यहाँ पढ्दाखेरि मैले चाहिँ दुईवटा पुरस्कार पाउँछु जहिले पनि।
ए हजुर
एउटा चाहिँ अनुशासनमा, तिनवटा, एउटा चाहिँ सरसफाइमा र अर्को चाहिँ म पहिला चाहिँ कहिले हुन सकिनँ, सेकेन्ड भएँ, अनि सेकेन्ड भएको चाहिँ पुरस्कार पाउँथेँ।
ए ए ए सो त्यो 3 वर्ष गोर्खा बस्दाखेरि अरू केही यादहरू छ?
मलाई पछि एउटा मेरो इन्टरभ्यूमा पनि भन्नुभएको थियो, मेरो बुवा आमा भन्ने इन्टरभ्यूमा एकजना साथीले निकाल्नु भएको थियो। उहाँले भन्नुहुन्थ्यो कि यो मान्छे त्यति बेलादेखि नै 7 वर्षको हुँदाखेरि मैले चाहिँ गाउँमा चाहिँ हाइड्रो बनाएको रहेछु।
ए
त्यो हाम्रो घर अगाडि चाहिँ धारा आउँथ्यो, तपाईँलाई चाहिँ अब कति गाउँसँग फ्यामिलियर हुनुहुन्छ, गाउँमा चाहिँ एउटा धारा हुन्छ, त्यहाँ चाहिँ त्यो अविरल धारा आइराख्ने, यसलाई चाहिँ के युटिलाइज गर्न सकिन्छ कि भनेर केराको सुप्ला हुन्छ नि, त्यसलाई चाहिँ यसरी क्रस काटेर अनि त्यो माथि पार्दाखेरि चाहिँ त्यो घुमिराख्ने, अनि त्यसमा चाहिँ रबर, त्यो हाम्रो चाहिँ इलास्टिक रबर चाहिँ जोडेर अनि रेडियो क्यासेटको चाहिँ साइकलको डायनामोसँग जोडेर चाहिँ बत्ती बालेको चाहिँ मलाई चाहिँ अनुभव छ।
हजुर, म छु, मेरो घर पनि गाउँ नै हो, चैनपुर। हजुर हजुर हजुर। ए
यसले त्यति बेला पनि हाइड्रो निकालेको थियो भने त पछि म तपाईँलाई पनि भनौँला कि अहिले म चाहिँ हाइड्रोसँग चाहिँ धेरै नजिक छु, रिलेटेड छु।
हजुर
त्यो एउटा चाहिँ अनुभव चाहिँ त्यति बेलादेखि नै मलाई चाहिँ केही न केही गरौँ भनेर चाहिँ आइरहेको थियो नयाँदेखि नै।
हजुर। के अरे अनि स्कुलमा हुँदाखेरि अथवा सानो हुँदाखेरि बुवासँगको सम्बन्ध कस्तो थियो? बुवा कडा हुनुहुन्थ्यो घरमा, दाजुभाइहरूसँगको सम्बन्ध?
बुवाले हामीलाई त्यति कुनै हेर्ने फुर्सदै पाउनुहुन्थेन, बुवासँग हाम्रो धेरै कम भयो सम्बन्ध। यस्तो कि हामीले चाहिँ बुवालाई भेट्नलाई धेरै मौका, बुवा चाहिँ एकदम ठुलो अब त्यहाँ त्यो एरियाको पपुलर सामाजिक व्यक्तित्व, फेरि त्यति बेला चाहिँ गाडी साडी पनि नभएको हुनाले अब चाहिँ त्यहाँ दिनौँ लगाएर जानु पर्थ्यो। म चाहिँ जन्मिएको चाहिँ गाउँ चाहिँ गोर्खा वार्ड नम्बर 6 तान्द्राङ भनेर चाहिँ कस्तो हो भने त्यो हाम्रो उत्तरी भेगमा पर्छ। उत्तरी भेगको त्यो इलाका भनेको हामी चाहिँ मध्य पहाडीमा पर्थ्यौँ, त्यसभन्दा परसम्म भनेको 7 दिनसम्म हिँडेर पनि पुग्नुपर्ने, जुन चाइनाको बोर्डरमा उइया, बिही, प्रोक, लाप्राक त अहिले हाम्रो यो नै भएर त्यो लाप्राकभन्दा पनि धेरै माथि चाहिँ चाइनाको बोर्डर हिमाल पारीको गाउँ पनि भन्छ त्यसलाई चाहिँ, त्यहाँसम्म पुग्नुपर्ने र त्यहाँ चाहिँ बुवाको निरन्तर त्यहाँ आदान जावतले गर्दाखेरि हामीले उहाँलाई भेट्नै मुस्किल। यस्तोसम्म भएर कि मम्मीले एकपल्ट चाहिँ त्यो अनुभव पनि सुनाउनुहुन्छ कि उहाँ चाहिँ घरमा आएर खाना खाएपछि उठ्ने बेलामा चाहिँ कति पैसा भयो भनेर चाहिँ सोध्नु पनि भयो अरे। त्यो चाहिँ त्यो फिलिङ भएको चाहिँ हाम्रो चाहिँ फ्यामिली एउटा त्यस्तो किसिमको एउटा उसमा चाहिँ वातावरणमा हुर्किएका थियौँ।
हजुर।
तर ठुलो ग्रान्ड फ्यामिली थियो हामीसँग चाहिँ, घरमै 30-40 जनाहरू हुनुहुन्थ्यो, हजुरबा हुनुहुन्थ्यो, अङ्कलहरू हुनुहुन्थ्यो, ग्रान्ड फ्यामिली।
ए जोइन्ट फ्यामिली?
त्यहाँ चाहिँ त्यो ठुला घर भन्थ्यो हाम्रो घरलाई पनि, त्यहाँ वरिपरि त्यहाँ चाहिँ अब यताउता सौसगात गर्दाखेरि चाहिँ 40-45 जना डेली चाहिँ खाना खाने मान्छेहरू हुने घर थियो।
हजुर। ए
त्यही भएर हामीलाई त्यस्तो चाहिँ एकदम त्यो नै फिल भएन कि।
ए
तर चाहिँ बुवा आउँदाखेरिको जुन अर्को चाहिँ अनुभव बुवाको चाहिँ अब हामीले चाहिँ बुवा नहुँदाखेरि पनि बुवाका चाहिँ त्यहाँ सपोर्टरहरू आइराखेका हुन्थ्यो डेली जस्तो, उहाँहरूले चाहिँ त्यो बुवाको वर्णन गर्दा गरेको सुन्दाखेरि हामी चाहिँ इन्सपायर चाहिँ त्यहीँदेखि नै भइराखेका थियौँ बुवासँग चाहिँ।
ए हजुर। तपाईँ मान्नुहुन्छ कि त्यतिखेरदेखि नै त्यो लिडरसिप क्वालिटी चाहिँ बिस्तारै बिस्तारै नजानिदो किसिमले भित्र छिरिरहेको थियो?
अब के त्यहाँ विभिन्न अब जो मान्छे आए पनि गाउँको अब त्यहाँ तपाईँलाई चाहिँ थाहा छ, अब गाउँका मान्छेहरू ठुला घर त्यो त्यहाँको चाहिँ अब त्यो एकदम सेन्टर घरमै आउने चाहिँ कुराहरू हुन्छ। त्यहाँ आउँदाखेरि वरिपरिका मान्छेहरू अनि जहिले पनि अब विभिन्न त्यहाँ अब पोलिटिकल साथ मान्छेहरू, अब यो सामाजिक अभियानका चाहिँ मान्छेहरू लगायत अब चाहिँ केन्द्रदेखि अब सरकार नेपाल सरकारका व्यक्तित्वहरू आउँदाखेरि पनि त्यहीँ बस्ने र उहाँहरूको कुराहरू सुन्ने, हामी चाहिँ त्यसलाई हुँदाखेरि चाहिँ केही अब एक्स्ट्रा बोनस चाहिँ हामीलाई त्यसबाट चाहिँ इन्सपायर हुने बोनस चाहिँ हामीलाई त्यहाँ पायो जस्तो मलाई चाहिँ अनुभव छ।
अनि के अरे यता काठमाडौँ 5 क्लासदेखि सिद्धार्थ वनस्थली पढ्न आउनुभयो है?
6 क्लासमा
भने 5 क्लाससम्म गोर्खा पढ्नुभयो, 6 क्लासमा चाहिँ यता आउनुभयो।
गोर्खा पनि। हजुर हजुर।
हजुर। के के सम्झना छ त्यतिखेरको साथीभाइहरू अहिलेसम्म के भन्छ केही छ सङ्गत गर्नुभएको अथवा?
धेरै साथीहरू, म चाहिँ कस्तो भने पहिलादेखि नै साथी चाहिँ कहिले नबिर्सने भनेर चाहिँ भन्छन् मान्छेहरू। सानो बच्चाको अनुहार पनि एकजना खेमराज शर्मा भन्ने हाम्रो क्लासमेट थियो क्लासमा। फेरि तपाईँलाई वनस्थली कतिको याद छ?
हजुर।
वनस्थलीको ABCDEFG L क्याम केएमसम्म चाहिँ सेक्सनहरू हुन्थ्यो।
हो।
अब त्यो चाहिँ ती सेक्सनहरूमा कहिल्यै पनि कोहीसँग पनि सँगै पढ्ने त्यो अपर्च्युनिटी भनेको अर्को क्लास चढेपछि एउटै साथीसँग चाहिँ दोहोरिएर बस्ने भनेको त्यो एकदम रेयर हुन्थ्यो। तैपनि हामी चाहिँ त्यो एउटा इन्ट्याक्ट एउटा चाहिँ सर्कलमा बसेका थियौँ। साथीहरू चाहिँ धेरै त्यहाँबाट चाहिँ चिनियो। अनि अब प्रदीप पौडेल भन्ने चाहिँ बोर्डमा पनि पर्नुभयो। उहाँ पनि हामी नै साथीहरू त्यति बेला नै हुनुहुन्थ्यो। पछि सम्झेँ मैले चाहिँ उहाँलाई चाहिँ, तपाईँ हाम्रो सेक्सनमा हुनुहुन्थ्यो नि भनेपछि उहाँले चाहिँ अनि भन्नुभयो। त्यस्तै साथीहरू थुप्रै अब त्यहाँ चाहिँ अब धेरै ऊ हुने। मलाई चाहिँ के थियो भने इङ्ग्लिस पढाउने टिचरले चाहिँ के भन्नुहुन्थ्यो भने तत्कालीन अवस्थामा भोजन भट्ट भन्ने चाहिँ फिल्म चलेको थियो। मेरो नाम भवन भट्ट, एकदम त्यो पनि रेयर थियो नेपालमै। अलमोस्ट तपाईँहरूले पनि सुन्नु भएको छैन होला, भुवन सुन्नु भएको छ, पवन सुन्नु भएको छ, भवन भट्ट सुन्नु भएको छैन। अनि उहाँले चाहिँ त्यो अचम्म नाम भएर चाहिँ यो यसको नाम त कस्तो भोजन भट्ट जस्तो रहेछ भनेर उत्तम श्रेष्ठ भन्ने सर हुनुहुन्थ्यो, उहाँले इङ्ग्लिस पढाउनुहुन्थ्यो। अनि त्यसले चाहिँ मलाई कस्तो स्ट्राइक गरिरहेको थियो भने मैले लाइफमा कुनै बिजनेस गरेँ भने चाहिँ भोजन भन्ने नामबाट स्टार्ट गर्छु भनेर चाहिँ राखेँ। चान्सले मलाई जापानमा चाहिँ फुड बिजनेसमै मलाई चाहिँ तान्यो र मेरो पहिलो कम्पनीको नाम पनि भोजन इन्टरनेसनल थियो।
ए के अरे, अनि सिद्धार्थ वनस्थली हुँदाखेरि त्यो 5 क्लासमा के अरे 6 क्लासमा आउँदाखेरि जस्तै अब सिद्धार्थ प्राथमिक माध्यमिक के अरे प्राथमिक विद्यालयबाट सिद्धार्थ वनस्थली जस्तो सिद्धकाली प्राथमिक माध्यमिक विद्या के अरे प्राथमिक विद्यालयबाट सिद्धार्थ वनस्थली जस्तो स्कुलमा आउँदाखेरि अलिकति गाह्रो भएको थियो कपअप गर्न?
हाम्रो घरमा चाहिँ कस्तो थियो भने पहिलादेखि नै अब चाहिँ त्यो अब इङ्ग्लिस पढ्नुपर्ने अनि चाहिँ त्यो अलिकति मेहनत गर्नुपर्ने भन्ने चाहिँ त्यो सिकाइ थियो। र त्यहाँ गइसकेपछि केही रिभाइभ गर्नुपर्छ भनेपछि अलिकति केही मेहनत गरियो। अब स्टार्टिङमा गाह्रो त अलिकति के अब एउटा चाहिँ प्राथमिक स्कुलबाट चाहिँ उसमा आउँदाखेरि त गाह्रो नै हुन्छ, तैपनि त्यसलाई चाहिँ मेन्टेन गर्न सकियो जस्तो लाग्यो।
यहाँ को कोले हेर्दै हुनुहुन्छ हेरिहाल्नु, आशिष श्रेष्ठ हुनुहुन्छ, सुरज केसी लन्डनबाट हेर्दै हुनुहुन्छ, उहाँले चाहिँ भन्नुहुँदैछ यमन श्रेष्ठ पनि राम्रै साथी हो क्यारे भनेर सोध्दै हुनुहुन्छ लन्डनबाट। हाम्रो यमन साथी
चाहिँ मेरो 10 क्लासमा चाहिँ साथी, 10 क्लासमा चाहिँ हामी सेक्सन सीमा थियौँ, मभन्दा 2 बेन्च अगाडि थियो। अनि अस्ति चाहिँ हामी चाहिँ उहाँको बुवासँग पनि मेरो एकदम राम्रो भयो भएर यो त कस्तो, म चाहिँ लास्ट बेन्चमा थिएँ म चाहिँ। अनि उहाँले भन्नुहुन्थ्यो यो कस्तो खत्तम परेछ कि फर्स्ट बेन्चमा बस्नु पर्थ्यो कि लास्ट बेन्चमा, यो बिचमा पऱ्यो कहाँको कहाँको भयो भनेर भन्दै हुनुहुन्थ्यो। सब एमनकै अगाडि चाहिँ उहाँले चाहिँ हँसाइरहनु भएको थियो हामीलाई।
ए हजुर, त्यतिखेर हाम्रो गगन थापाजी पनि सँगै हुनुहुन्थ्यो होला?
गगन चाहिँ क्लासमा सँगै परिएन, तर हामी एउटै उसमा थियौँ, के अरे चाहिँ 10 क्लासमा हामी सँगै, हामी एउटै चाहिँ उसमा थियौँ। गगनहरू चाहिँ एफ सेक्सनमा थिए, हामी चाहिँ त्यहाँ चाहिँ कस्तो छुट्याइएको थियो भने जे सेक्सन, जेमा चाहिँ अलिकति त्यहाँ चाहिँ यो अब चाहिँ पछि बोर्ड आउन सक्ने अलिकति हाई मार्क्सहरूलाई चाहिँ छुट्टै एउटा व्यवस्था थियो, जहाँ चाहिँ मेरो सँगै बेन्चमा बस्ने चाहिँ प्रवीण पाठक भन्ने साथी पनि थियो, पछि उहाँ बोर्ड फर्स्ट भयो। अनि त्यसमा पनि ऊ पनि त्यसमा चाहिँ त्यसबाट छुट्न पुग्यो प्रवीण पाठक चाहिँ। अहिले चाहिँ he is I think आयरल्यान्डतिर प्रवीणजी छ होला जस्तो लाग्छ मलाई।
ए के अरे त्यो स्कुल पढ्दाखेरि सपनाहरू हुन्छ नि, म डक्टर बन्छु, इन्जिनियर बन्छु अथवा यो गर्छु भन्ने, त्यस्ता सपनाहरू के थिए हजुरको?
मेरो चाहिँ पहिलादेखि के थियो भने चाहिँ म चाहिँ master of none jack of all भए भएर म तिनवटा विषयमा जान सक्छु भन्ने पहिला नै मलाई लागेको थियो कि पोलिटिसियन बन्न सक्छु, कि बिजनेसम्यान बन्न सक्छु, कि फिल्म डाइरेक्टर बन्न सक्छु जस्तो लागेको थियो मलाई चाहिँ। अनि कता कता म फिल्म डाइरेक्टर बन्छु जस्तो पनि लागिरहेको थियो। अनि अब पछि मलाई चाहिँ बिजनेसले तान्यो र यो सोसियल अर्गनाइजेसन हो, पोलिटिक्स त होइन यो एनआरएन, अब त्यो चाहिँ one of the social organization भयो भएर चाहिँ एउटा चाहिँ लिडरसिपमा पनि मलाई चाहिँ तानेर ल्यायो। यो चाहिँ मेरो चाहिँ दुई इच्छाहरू चाहिँ त्यसमै जोडियो जस्तो लाग्यो मलाई।
हजुर, पक्कै पनि त्यसको बारेमा हामी अलिक कुरा गर्ने नै छौँ। अहिले भने को को हुनुहुन्छ हेरौँ है त। केएनके श्रेष्ठ हुनुहुन्छ ठिमीबाट, राजु सायद हुनुहुन्छ, भवनजी अलवेज ग्रेट भन्दै हुनुहुन्छ राजु सायद, मनोज ढुङ्गाना पर्थबाट हुनुहुन्छ,
सैयद।
भूपाल राई पेन्सिल्भेनियाबाट अमेरिकाबाट हुनुहुन्छ, युनिक शर्मा हुनुहुन्छ, त्यसपछि आशिष श्रेष्ठ, सुरज केसी लन्डनबाट, सुमन खरेल, निलम श्रेष्ठ, मनोज अर्याल, क्रिएटिभ I, Prakash Kaini, Rashmi Bidari, Khagendra नेउपानेजी, सबैजना हुनुहुन्छ, अञ्जन खड्का, थुप्रै हुनुहुन्छ, माधव श्रेष्ठ, माधव सुनिल, मानन्दर सुनिल, माधव नारायण श्रेष्ठ, विजय साम्पाङ राई, सबैजना कहाँबाट हेर्दै हुनुहुन्छ कृपया लेख्न नबिर्सिनु होला। नोर्बु गुरुङ चाहिँ जर्मनीबाट हेर्दै हुनुहुँदो रहेछ। उहाँहरू सबैलाई धेरै धेरै स्वागत गर्दछु। सेयर गर्न नबिर्सिनु होला र तपाईँहरू कहाँबाट हुनुहुन्छ त्यो भन्न नबिर्सिनु होला। हेर्दै हुनुहुन्छ दिपेश सो, आज हामी भवनजीसँग कुरा गर्दैछौँ। भन्दै अब कुरा गरौँ एसएलसी पास भएपछि, एसएलसी पास भइसकेपछि त्यतिखेरै विदेश आउने त्यस्तोहरू सुरु भइसकेको थियो कि होइन म नेपालमै केही गर्छु भन्ने थियो कि के थियो सोच त्यतिखेर?
10+2 गर्नै पर्थ्यो विदेश जानलाई त्यति बेला तत्कालीन। तपाईँ अस्ट्रेलिया हुनुहुन्छ, मेरो चाहिँ पहिलो चाहिँ टार्गेट के थियो भने अस्ट्रेलिया जान्छु होटल म्यानेजमेन्ट गर्न भन्ने चाहिँ थियो मेरो चाहिँ। मलाई चाहिँ होटल म्यानेजमेन्ट चाहिँ एकदम रहरको विषय थियो। अनि त्यसमा चाहिँ अब मैले एप्लाई पनि गरेको थिएँ। अन्त त्योभन्दा पहिला चाहिँ जापान आएँ। अनि त्यसपछि मलाई अर्कै एउटा चाहिँ त्यति बेला तत्कालीन मैले चाहिँ ओसिन भन्ने ड्रामा हेरेको थिएँ। ओसिन ड्रामामा के थियो भने त्यो चाहिँ एकदम एउटा सङ्घर्षशील महिलाको चाहिँ एउटा कहानी थियो, जसले चाहिँ धेरैपल्ट फ्लप खाएर पनि उहाँको चाहिँ घर सबै तहस नहस भएर पनि एकजना त्यो एउटा चाहिँ बिजनेसमा लागेर उहाँले ठुलो एउटा डिपार्टमेन्टल स्टोर खोल्नुभएको, त्यो एउटा रियल स्टोरीमा आधारित थियो।
अनि त्यसले चाहिँ इन्सपायर गरेको थियो। यो जापान फेरि हामीसँग नजिक पनि, यो त्यहाँ यो बढी बौद्धिस्ट मुल्क चाहिँ हुने र बुद्ध जन्मिया नेपाल पनि, त्यसले अलि नजिक पनि बनाउने। अनि सेकेन्ड वर्ल्ड वारको जम्मा 60-50 वर्ष 55 वर्ष पछाडि नै वर्ल्डको सेकेन्ड लार्जेस्ट इकोनोमी, जुन चाहिँ बोस्टन बराबरको जुन क्षेत्रफल भएको मुलुक, त्यसले चाहिँ आफ्नो एउटा कायापलट बनाइदियो। अब त्यो चाहिँ त्यहाँ गएर केही सिक्न सकिन्छ भन्ने मलाई फिलिङ भयो। र त्यहाँ चाहिँ जाँदाखेरि चाहिँ स्टुडेन्टहरू चाहिँ अलमोस्ट काम गर्छन्, त्यहाँ चाहिँ पार्ट टाइम जब गर्नुपर्छ भनेपछि म चाहिँ होटलमा चाहिँ म आफूले चाहिँ काम गरेर चाहिँ त्यो अनुभव बटुल्छु भने चाहिँ एक पन्थ दो काज, आफूले चाहिँ मन लागेको चाहिँ मास कम्युनिकेसन पनि पढ्न पाउने, अनि त्यसपछि त्यहाँको त्यो सङ्घर्ष गाथा पनि हेर्न पाउने र जहाँ चाहिँ मैले चाहिँ अब त्यो आफ्नो चाहिँ इच्छा भएको चाहिँ होटल म्यानेजमेन्ट पनि मैले चाहिँ त्यसमा चाहिँ संलग्न हुन पाउने, यो सबैलाई मिलाएर चाहिँ मैले जापान नै पछि तय गरेँ।
हजुर, अस्ट्रेलिया नजानुको कारण चाहिँ केही थिएन, जापानले नै जित्यो पछि?
अस्ट्रेलियाभन्दा अब त्यो एउटा ओसिनले एउटा चाहिँ मलाई चाहिँ इन्सपायर बनायो।
हजुर
अनि अर्को चाहिँ के भयो भने अब अस्ट्रेलिया युएसमा गयो भने अब त्यहाँ सबै इङ्ग्लिस चल्छ, नेपाली नेपाली नै कम्पिटिसन हुन्छ।
हजुर
यहाँ त बरु म चाहिँ छुट्टै आफैले चाहिँ म त त्यहाँ कसै पनि मेरो कम्पिटिसन नेपाली कमसेकम हुँदैन, बरु विदेशसँग मैले कम्पिटिसन गर्न सक्छु भनेर पाउँछु भनेर मैले त्यसो सोचेँ।
हजुर।
मैले
के अरे भाषा नेपालमै सिक्नुभयो कि जापानमै गएर सिक्नुभयो?
अलिअलि सिकेँ मैले त। मैले चाहिँ कस्तो चाहिँ भयो भने बुवाको पनि कनेक्सनले उहाँले धेरै साथीहरूलाई रिक्वेस्ट गर्नुभयो, मेरो छोरालाई चाहिँ जापानमा चाहिँ केही छ कि भन्नुभयो। अनि मैले चाहिँ पछि उहाँको चाहिँ त्यो धेरै मेरो लागि चाहिँ धेरैसँग चाहिँ उहाँले चाहिँ रिक्वेस्ट गरेर पनि काम नभए देखेर चाहिँ म आफै यसलाई चाहिँ मेटलाइज गर्छु भनेर एउटा ल्याङ्ग्वेज स्टुडेन्टको रूपमा मैले यस्तोसँग पढेँ त्यहाँ। अनि त्यहाँ म चाहिँ त्यहीँ त्यो बिबिसी पछि सुन्ने नै मैले एनएचके सुन्थेँ त्यहाँ नेपालमै बस्दाखेरि पनि। अनि अब त्यहाँ त्यो चपस्टिकले खाने तरिकाहरू मलाई पहिलेदेखि नै आउँथ्यो। त्यहाँ चाहिँ त्यो त्यहाँ जापानिज खानाहरू कोही जापानिज आयो भने चाहिँ मलाई चाहिँ इन्ट्रोड्युस गराउनुहोस् है भनेर म एकदम उयो थिएँ। अनि एक दिन मैले अचानक भने, बुवा मैले चाहिँ आज जापान गएको चाहिँ सपना देखेँ भनेपछि अब त जापान गइस् भन्नुभयो बुवाले चाहिँ। अनि किनभने जसले सपना विपना नै जापानलाई चाहिँ आफूले अङ्गीकार गर्छ त्यो मान्छे जापान नै जान्छ, अब चाहिँ ल तिमी चाहिँ जापान जाने भयो भनेर चाहिँ बुवाले पनि त्यसपछि भन्नुभयो। अनि लगत्तै नै मलाई चाहिँ त्यहाँबाट स्कुलको एप्रुभल आयो अनि मैले चाहिँ त्यहाँ जान पाउने भएँ।
के अरे एकैछिन जापान आउनुभन्दा अगाडि म फेरि हजुरलाई पछाडि लिएर जान्छु। बुवा राजनीतिमा हुनुहुन्थ्यो, मन्त्री भइसक्नु भएको थियो होइन, परिवार ठुलो थियो। त्यतिखेर सम्झिँदाखेरि बुवालाई कतिको गाह्रो थियो तपाईँहरू सबैको इच्छा पुरा गर्न, तपाईँहरूको चाहनाहरू पुरा गरिदिन?
मैले धेरै यो अब एक्टिभ पोलिटिसियनहरूलाई त त्यति उ नहोला, तर चाहिँ प्यासिभ भइसकेपछि यो पोलिटिक्स भनेको कस्तो छ भने पोलिटिक्समा बसुन्जेल आफ्नो अब त्यसबाट विभिन्न कनेक्सनहरू हुन्छ, त्यसबाट छुटेर गइसकेपछि के हुन्छ भने रेगुलर इन्कम हुँदैन, फेरि पोलिटिसियनले गएर अर्को ठाउँमा जागिर खाने कुरा पनि आउँदैन र त्यही अनुसारको स्ट्याटस भइसकेको हुन्छ।
हजुर
धेरै गाह्रो थियो उहाँलाई। हामी 6 जना छोरछोरीहरू थियौँ, उहाँले राम्रै पढाउनु पर्ने। मैले चाहिँ सुन्दाखेरि त धेरै ठुलो उहाँलाई लोन नै थियो, एकदम ठुलो अनि बर्डन नै थियो। अनि म त्यसले चाहिँ गर्दाखेरि म चाहिँ जापान आएपछि मैले उहाँलाई चाहिँ के भनेको थिएँ भने तपाईँको 6 जना छोरछोरी छ, मलाई चाहिँ कमसेकम तपाईँले हेर्नु पर्दैन, म सबै आफै नै गर्छु भनेर। हुन पनि मैले 17-18 घन्टा नै काम गरेर त्यसले मलाई चाहिँ पछि एकदम स्ट्रेन्थ पनि दियो। अब काम सिक्ने अनि त्यहाँ चाहिँ अब अनि त्यसपछि त्यो कामहरू म्यानेजमेन्ट गर्ने र आफैलाई सस्टेन गर्ने, त्यो चाहिँ त्यसले चाहिँ अनुभव पनि दियो, त्यसले स्ट्रेन्थ पनि दियो मलाई चाहिँ, जुन बुवालाई मैले चाहिँ जो सघाएको चाहिँ गर्ने कारणले गर्दाखेरि स्ट्रेन्थ पाएँ भन्ने मैले चाहिँ लाग्यो।
हजुर हजुर हजुर। यहाँ एकजना हाम्रो सानो भाइ हुनुहुन्छ जस्तो फोटो हेर्दाखेरि चाहिँ सन्दीप केसी, हाहा नेपालमा एनएचके आउँछ र भन्छ। सन्दीपजी, नेपालमा त्यतिखेर नेपाल टेलिभिजनबाट त्यो सिरिज आउँथ्यो, यो एनएचके आइरहन पर्दैन थियो।
होइन होइन, रेडियोबाट एनएचके पनि आउँथ्यो, बिबिसी पनि टिप्थ्यो, एनएचके पनि आउँथ्यो त्यो चाहिँ।
हो, तर ओसिन भन्ने त नेपाल टिभीमा नै आउँथ्यो नि।
हजुर, नेपाल टिभीबाट चाहिँ। हजुर हजुर।
यहाँ के भन्छ मेरो वाइफ मिना पनि, म पनि हेर्थेँ त्यो भनेर भन्दैछ क्या यहाँ। के अरे थुप्रैजना हुनुहुन्छ अहिले, को को हुनुहुन्छ, कृष्ण तिवारी हुनुहुन्छ, राजु सायद हुनुहुन्छ, त्यसपछि नेपालबाट मन खाती, ओमानबाट हुनुहुँदो रहेछ, त्यसपछि हाम्रो नाम पनि के अरे भनिदिनु, हाम्रो पनि चिनजान छ, नमस्ते भनिदिनु होला भनेर डिबी छेत्रीले भन्दै हुनुहुन्छ।
डिबी छेत्रीजी त प्रवक्ता नै हुनुभयो, उहाँ त मेरो कार्यकालमा उहाँ कुनै सचिव नै हुनुहुन्थ्यो।
हजुर।
अनि अब he is the अब एकदम
ए खगेन्द्र नेउपाने मलेसियाबाट।
खगेन्द्रजी हो, खगेन्द्रजी हाम्रो पुरा उहाँ अध्यक्ष हुनुहुन्थ्यो। उहाँले त लास्ट टाइम मेरो इलेक्सनमा उहाँ कुनै बस्नु भएको थियो, के अरे त्यो साइनरमै बस्नु भएको थियो खगेन्द्रजी।
ए ए अनि ईश्वर रिजाल,
अहिले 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 मलेसिया।
हजुर पोर्चुगलबाट, अनि आशिष श्रेष्ठ गोर्खाबाट।
हजुर हजुर प्रतिभा ए हजुर,
थुप्रै हुनुहुन्छ, सबैजनालाई धेरै धेरै स्वागत छ। हेर्दै गर्नुहोला, केही छ भने लेख्नुहोला। विष्ट जमन जापानबाट।
अलमोस्ट चिनिया साथीहरू हुनुहुन्छ, सबै साथीहरूलाई नमस्कार है।
हजुर, अब एकैछिन जापानको कुरा गरौँ। जापानभन्दा अगाडि कहीँ विदेश जानुभएको थियो?
मेरो फर्स्ट अब इन्डियालाई विदेश भन्ने हो भने विदेश अब इन्डियासम्म पुगेको थिएँ म, पटनासम्म पुगेको थिएँ।
हजुर
त्यहाँ चाहिँ हामी पटना पनि पुगिएन होला, हामी चाहिँ बोर्डर काटेर केही त्यो अर्को चाहिँ उता रुपेडिया भन्ने के बजार त्यहाँ छ होइन, त्यहाँसम्म पुगेका थियौँ।
हजुर,
र फर्स्ट प्लेन चढेकै म चाहिँ अब जापान आउँदाखेरि नै, त्यो पनि आरेको चाहिँ भाया ओसाका होइन।
जापान आउँदाखेरि? ए हजुर हजुर
अनि त्यहाँ एउटा मेरो भाइ छ अस्ट्रेलियामा सिडनीमा, प्रभु भन्ने, ऊ र मसँगै ऊ चाहिँ डक्टर पढ्न चाइना झऱ्यो, ऊ चाहिँ त्यही प्लेनमा चाहिँ ऊ चाहिँ उसमा झऱ्यो।
हजुर,
अनि त्यसपछि म चाहिँ त्यही प्लेनबाट चाहिँ म चाहिँ टोकियो आएको, म चाहिँ ओसाका हुँदै टोकियो आएको।
ए हजुर। के अरे प्रभु चाहिँ मेरो छिमेकी यहाँ नजिकै बस्छ।
ए हो, चिन्नुहुन्छ? ओके, ल ग्रेट।
हजुर चिन्छु। के अरे मलाई सोध्नु मन लाग्यो, जापान जब ओर्लिनु भयो नि एउटा सपना थियो पहिलादेखि, तपाईँले बुवाले भन्नुभएको जस्तो विपना पनि जापान, सपनामा पनि जापान होइन, जापान जापान जापान। त्यहाँ पुगिसकेपछि कस्तो लाग्यो, कस्तो रहेछ त जापान? तपाईँले जब रियालिटीमा जापान देख्नुभयो नि, टिभीमा देखेको जापान, सपनामा देखेको जापान, त्यहाँ पुग्दा कस्तो भयो?
एउटा मलाई त्यो अचम्म लाग्छ, धेरै साथीहरू स्कुलमा पनि सोध्थ्यो त्यति बेला, तिमीलाई होमसिक भएको छ कि छैन होइन, अब तिमीले चाहिँ सोचेको जस्तो चाहिँ फिलिङ पायो कि पाएनौ भनेर चाहिँ एउटा त्यो एउटा छुट्टै किसिमको फ्लेभर हुन्छ नि कन्ट्रीको, एक्स्ट्रा कन्ट्रीमा झर्दाखेरिको त्यो एउटा फ्लेभर चाहिँ मलाई चाहिँ एक्स्ट्रा लागेको थियो नेपालभन्दा छुट्टै एउटा चाहिँ ओहो अर्कै किसिमको चाहिँ त्यो हावाको चाहिँ एउटा चाहिँ गन्ध हुन्छ नि, त्यो बाहेक कुनै पनि चिज मैले त्यो सोचेको भन्दा कुनै पनि परेन। मलाई त्यो अचम्म लाग्छ, ओहो तिमीले चाहिँ त्यो कस्तोसँग पहिलेदेखि फिलिङ। धेरै हाम्रो साथीहरू पनि थिए त्यहाँ चाहिँ, हामी अब जापानिज ल्याङ्ग्वेज पढ्दाखेरि हाम्रो साथीहरूले चाहिँ कहिले के भन्थ्यो भने ओहो हामीले त सामुराईको चाहिँ कल्पना गरेको, सामुराईको चाहिँ त्यो यस्तो चाहिँ उहरू भयो, त्यस्तो चाहिँ रहन्छ यो जापान भनेको भनेर सोच्थे। तर मैले चाहिँ कुनै पनि सोचेको थिइनँ। जापानले चाहिँ त्यो कल्चर प्रिजर्भ गरेर मोडर्न यो युगलाई चाहिँ आत्मसात गरेको कन्ट्री र दुइटालाई ब्यालेन्स पूर्ण ढङ्गबाट चाहिँ लगेको, यिनीहरूले चाहिँ कल्चर पनि बचाएको र मोडर्निजममा पनि एकदम चाहिँ वर्ल्डलाई नै एउटा आफ्नो चाहिँ लिडिङ गरेको चाहिँ कन्ट्री भनेर चाहिँ जुन एउटा चाहिँ मैले कल्पना गरेको थिएँ, मैले त्योभन्दा केही पनि फरक पाइनँ मैले। त्यही भएर मलाई एकदम इजी र त्यो सजिलो भयो कि जापानिजहरूसँग चाहिँ अब ल्याङ्ग्वेज पनि केही जानेको भएर, केही जाने कारणले गर्दाखेरि म त्यहाँ सजिलोसँग मैले चाहिँ आफूलाई एडप्ट गर्न सकेँ।
हजुर, सुरु सुरुका दिनहरू त अलिक गाह्रै थियो होला है?
स्टार्टिङको भोलिपल्टको दिनमा मैले सबै साथीहरूलाई सोधेँ, जापानको सबभन्दा ठुलो सिटी भनेको कुन भने यहाँ चाहिँ सिन्जुकु, सिबुया, इकेबुकुरो भन्ने हुन्छ, त्योभन्दा नि कुन भने सिन्जुकु भनेपछि ल म सिन्जुकु नै जान्छु भनेर जब गर्नलाई आफूले एक्लै खोज्न गएँ।
हजुर,
अनि त्यहाँ पार्ट टाइमलाई चाहिँ आर्बाइटो भन्ने लेखा हुन्छ, जर्मन वर्डबाट चाहिँ आएको अर्बाइटो भन्छ।
ए
अनि अर्बाइटोलाई चाहिँ त्यहाँ चाहिँ अनि मैले चाहिँ गएर चाहिँ नक गरेँ, तिमी काम गर्न सक्छौ भन्दाखेरि मलाई अनुभव छैन, तपाईँलाई सिकायो भने जे पनि गर्न आउँछ भनेर चाहिँ म चाहिँ त्यो दिनमै मैले चाहिँ सेकेन्ड डेमै मैले पाएँ। त्यो चाहिँ रियल इस्टेट कम्पनी रहेछ, जब कि मलाई त्यो रियल इस्टेटमा एप्लाई गरेँ भने पनि मलाई थाहा थिएन।
ए
अब त्यो चाहिँ अनि उहाँहरूले चाहिँ एक्सेप्ट गर्नुभयो, तिमी भोलि चाहिँ सुट लगाएर आऊ भन्नुभयो। तत्कालीन अवस्थामा चाहिँ नेपालीहरू स्टुडेन्ट भनेको एकदम कम थिए। मलाई चाहिँ ल फलाना चाहिँ स्टुडेन्ट भएर आएको छ अरे भनेर सबले एकदम फोकस गरिरहेको थियो, कस्तो मान्छे भोलिपल्ट आएर चाहिँ सुट लाउने काम पायो।
ए
अब प्रायः जसो हामी त के हुन्छ भने ब्लु जब भन्छ नि होइन, अलिकति अन्डर टेबलको कामहरू, अलिकति हेभी कामहरू वर्कहरू गर्थ्यौँ त्यति बेला तत्कालीन नेपाली साथीहरू।
हजुर हजुर।
अनि तत्काल मैले चाहिँ सुट लगाएर चाहिँ काम गर्न पाएको देखेर सब मान्छेहरू चाहिँ चकित थिए। तर मैले त्यसलाई चाहिँ मैले कन्टिन्यू दिइनँ पछि चाहिँ। अनि अब
के त्यतिखेर त्यो रियल इस्टेटमा के यो सेल्स पर्सनकै रूपमा गर्नुहुन्थ्यो?
रियल इस्टेटमा गरेँ। अब त्यहाँ चाहिँ उहाँहरूले अब मलाई चाहिँ के भन्नुभयो भने तिमी के सक्छौ भने अब ल्याङ्ग्वेजमा डिल गर्नुपर्ने सबै चाहिँ हुने। अनि मैले यसो सोचेँ कि म लगायत हाम्रा नेपाली साथीहरूलाई त्यति बेला चाहिँ रुमहरू लिनको लागि एकदम गाह्रो थियो। जापान अलिक कन्जर्भेटिभ पनि ठाउँ भए भएर त्यहाँ चाहिँ विदेशी भन्ने बित्तिकै अलिक नजरबाट हेरिन्थ्यो।
ए
त्यो 90को ताका, 90को ताका चाहिँ त्यहाँ चाहिँ 2000 पछि चाहिँ अलिकति ओपन भयो। त्यहाँ यो वर्ल्ड कप भयो, यो उसको र कोरिया र जापानको संयुक्त लगानीमा।
हजुर, दुईवटा। हजुर
अनि त्यसपछि चाहिँ यो ग्लोबल मान्छेहरूलाई चाहिँ एक्सेप्ट गर्न थाले। त्योभन्दा पहिला त्यति गाह्रो थियो। अनि मैले चाहिँ सोचेँ एउटा चाहिँ टोकियो नोटिस बोर्ड भन्ने पत्रिका फ्री म्यागजिन पाउँथ्यो, त्यहाँ चाहिँ म एड दिन्छु, विदेशीहरूलाई चाहिँ टार्गेट गरौँ, अनि म जापानिजहरूलाई चाहिँ गर्न सक्दिनँ भनेपछि मैले dear foreigner if you want room and apartment call mister Bhatt भनेर चाहिँ एसके ट्रस्ट भनेर मैले चाहिँ त्यो कम्पनीमा एड दिएँ, जसले मलाई चाहिँ धेरै साथीहरू आउनुभयो त्यसमा चाहिँ, जस्तो मेरिलेन्स ब्याङ्कका उहरू, त्यो विदेशीहरू खोज्ने, अनि तपाईँहरू चाहिँ विदेशीलाई चाहिँ ओके हुने रुम खोज्नुहोस्, म विदेशी कस्टमर खोज्छु भनेर चाहिँ गरेँ।
हजुर, ए
अनि मलाई त्यसले चाहिँ त्यतिवटा चाहिँ मलाई ओहो यसले म आफैले काम गरेँ जस्तो फिल भएन मलाई। अनि म चाहिँ त्यसपछि अनि अब म जे पनि काम गर्छु जस्तो लागेको थियो।
ए
त्यो काम नगरेको बेलामा चाहिँ उहाँहरूले मलाई चाहिँ के भने तिमीले केही पनि जानेको छैनौ, अब यो एस्ट्रे पखालेर लिएर आऊ, अब त्यो टोइलेट सफा गर्ने, अनि चाहिँ त्यो मप उयोहरू गर्ने, के अरे यो भ्याकुमहरू लगाउने भनेपछि मलाई चाहिँ त्यो पहिला फर्स्ट डे सक भयो, जे नि गर्छु भनेको थियौँ।
मप गर्ने, हजुर, सफा गर्ने, हजुर
हामी अलिकति अब नेपालमा चाहिँ त्यसरी त्यो काम गरेर चाहिँ उसमा गरे अनुभव हुँदैन। अनि त्यसपछि मलाई यस्तो चाहिँ फिलिङ छ भने म जेरोदेखि नै गर्नुपर्छ भनेर म तत्काल मैले चाहिँ जब डिसाइड यो चेन्ज गर्न डिसाइड गरेँ मैले।
ए के अरे घरमा त
अनि उहाँहरूलाई भने म पछि चाहिँ।
हजुर सर, प्लिज कन्टिन्यू।
हजुर हजुर, भन्नुहोस् भन्नुहोस्।
ए होइन, मैले भनेको नेपालमा हुँदाखेरि घरमा त अब हामी प्रायः भन्ने गर्छौँ नि, बाउको लज आमाको होटल भनेर। खासै हामी नेपालीहरू काम गर्दैनौँ नि।
हजुर, अनि त्यो थियो। अनि मैले चाहिँ आफूलाई चाहिँ एकदम जेरोबाट नै म स्टार्ट गर्छु भनेपछि अनि मैले म पछि अलिकति यो ल्याङ्ग्वेज इम्प्रुभ गरेपछि फेरि आउँछु भनेर उहाँहरूलाई जति मलाई चाहिँ स्यालेरी दिनुभएको थियो त्यो मैले सबै त्यसको चाहिँ 3 टाइम्स 4 टाइम्स चाहिँ रिटर्न कम्पनीलाई दिइसकेपछि अनि म त्यसपछि गएँ एउटा इन्डियन रेस्टुरेन्टमा स्टार्ट गरेँ मैले।
हजुर।
मलाई त्यहाँ भन्नुहुन्थ्यो।
ए त्यहीँ थियो तपाईँले त्यो के भन्छ सुरुमा भाँडा माझ्ने काम गर्नुभएको?
हजुर। अनि मलाई त्यहाँ अझ पनि हुनुहुन्छ विवेक कोठारी भन्ने महाराजा भन्ने, त्यति बेला 24-25वटा ब्रान्च थियो।
हजुर।
उहाँले मलाई चाहिँ त्यति तत्कालीन चाहिँ अलिकति भिजा भएको साथीहरू पनि पाउनु गाह्रो भयो, तिमीसँग भिजा छ, ल्याङ्ग्वेज छ, अलिकति तिमीलाई चाहिँ अब अलिकति पढेको छ तिमी चाहिँ हलमा काम गर भन्दाखेरि होइन म डिसवासिङबाट स्टार्ट गर्छु भनेर मैले उहाँलाई भनेँ। अनि तत्कालीन मेरो चाहिँ 750 येन भनेपछि 750 रुपियाँ बराबरको मेरो चाहिँ स्यालेरी थियो।
ए
मैले सोचेँ आफूलाई चाहिँ त्यसलाई च्यालेन्ज, त्यो फर्स्ट डे मैले धेरै ठाउँमा चाहिँ यो कुरालाई चाहिँ मैले आफ्नो चाहिँ स्पिचहरूमा पनि राख्ने गरेको छु। यो यहाँ मोटिभेसन स्पिचहरूमा यहाँको युनिभर्सिटीहरूमा मैले चाहिँ दिँदाखेरि पनि त्यो भन्छु कि अनि के अरे चाहिँ मैले उहाँले भने जस्तै त्यो मलाई चाहिँ जसले इन्टरभ्यू लिनुभएको थियो, म पढेको छु, आफूले चाहिँ के गर्न सक्छु भन्ने चाहिँ राख्छु भने मैले माझेको भाँडा चाहिँ वर्ल्डकै टप भाँडा हुनुपर्छ भनेर मैले यस्तोसँग चाहिँ त्यसलाई चाहिँ मैले आफूलाई मिहिनेत गरेँ कि मलाई चाहिँ यो 2 दिनमा नै मेरो चाहिँ स्यालेरी चाहिँ 750बाट चाहिँ 800 भयो। अनि मैले चाहिँ के डिसिजन गरेँ भने यो चाहिँ मेरो लागि चाहिँ यो पुरस्कार हो भनेर चाहिँ मैले ग्रेजुएसन सोचेँ र मैले तुरुन्तै चाहिँ हलमा सिफ्ट गरेँ।
अँ ए
अनि यो चाहिँ के रहेछ भने यो मैले सबैलाई भन्ने चाहिँ के छ भने यहाँनिर चाहिँ पोइन्ट छ, काम भनेको अर्काको लागि होइन कि आफ्नो लागि रहेछ भनेर चाहिँ यो चाहिँ तपाईँहरूले चाहिँ याद गर्नुहोस् भनेर चाहिँ यो फलानाको काम ढिसानाको काम भनेर चाहिँ गर्नुभन्दा आफ्नै काम सोचेर गऱ्यो भने चाहिँ त्यसले चाहिँ आफूलाई रिटर्न दिने चाहिँ आफूलाई हो भनेर चाहिँ मैले चाहिँ त्यो चाहिँ पोइन्ट चाहिँ राखेको छु।
मलाई एउटा कुरा सोध्नु मन लाग्यो हजुरलाई। के अरे दिमागले त भन्यो म तलबाट सुरु गर्छु, मलाई माथि जानु छ भने काम सिक्नुपर्छ, त्यो त भन्यो, तर शरीरले त कहिले गरेको थिएन, कहिले भाँडा माझेको थिएन। त्यो पनि रेस्टुरेन्टको भाँडा ठुलै हुन्थ्यो होला, मजाले के भन्छ फोहोर हुन्थ्यो होला।
हजुर
त्यो एक्चुली फिजिकल्ली भाँडै माझ्दाखेरि चाहिँ अलिकति दिक्क लाग्थ्यो होला है?
हजुर होइन, त्यो चाहिँ मोटिभेसन त्यसमा चाहिँ जोडिएपछि तपाईँलाई चाहिँ म एक दिन त म यसलाई चाहिँ यसको चाहिँ हाई लेभलमा पुग्छु भन्ने आफ्नो मोटिभेसन थियो र मैले आफैले डिसिजन गरेर मलाई एस्ट्रे पखाल भन्दाखेरि चित्त दुखेको मान्छे गएर म चाहिँ डिसवासिङ नै गर्छु।
हजुर हजुर हजुर
म त टाइ लाएर गएको थिएँ नि, टाइ लाएर काम छोडेर मैले चाहिँ टाइ लाएर चाहिँ मलाई चाहिँ त्यहाँ चाहिँ पाइरहेको काममा चाहिँ त्यो जाँदाखेरि चाहिँ मैले चाहिँ अब एस्ट्रे पखाल भन्दाखेरि मलाई चाहिँ बाहिरको साथीहरूले देखे आउँथेन, त्यो त टाइ लाएर गएको छ भनिन्छ।
हो
तैपनि मलाई चाहिँ ओहो, म त्यसले चाहिँ सक भएँ म चाहिँ आफू चाहिँ मलाई चाहिँ कसैले काम अराइरहेछ भनेपछि अब यो चाहिँ प्राइड मलाई चाहिँ तोड्नको लागि चाहिँ म आफैले सबैले देख्ने गरेर जान्ने गरेर नै म डिसवासिङबाटै सुरु गर्छु भनेर चाहिँ गरिसकेपछि त्यसलाई चाहिँ मोटिभेसन बनाएँ मैले।
हजुर
अनि त्यसमा जुन मजा आउँछ नि त्यो आफैले चाहिँ बनाएको चिजलाई चाहिँ, अनि फेरि 2 दिनमै छोडेँ मैले छोड्न त। त्यसमा सबै साथीहरूले चाहिँ अब भन्छन् पनि त्यसमा चाहिँ अब तिमीले चाहिँ त्यत्रो चाहिँ उता गरेन होला भनेर चाहिँ भन्दाखेरि पनि मैले सबलाई चाहिँ छोड्नु चाहिँ मैले 2 दिनमा छोडेँ, तर मैले चाहिँ यसलाई चाहिँ मैले त्यसरी स्टार्ट गरेको थिएँ भनेर दिने चाहिँ उपाय बनाएको छु।
हजुर। मलाई एउटा कुरा चाहिँ तपाईँको एकदम राम्रो लागेको वा भनौँ न प्रशंसा गर्न मन लागेको कुरा चाहिँ के भने यो नट तपाईँले तपाईँको पास्टसँग चाहिँ भाग्नुहुन्न क्या। तपाईँले अहिले चाहिँ लजाएर ए म पहिलादेखि एकदम राम्रो फ्यामिलीको, मेरो ड्याड मन्त्री हुनुहुन्थ्यो भन्दाखेरि कसैले झुटो बोल्दै भन्दैन थियो, यो कुरा लुकाउनु पनि सक्नुहुन्थ्यो। तर अहिले तपाईँले भन्दै हुनुहुन्छ नि आफ्नो काम सानो हुँदैन, काम अरूको हुँदैन, आफ्नो हुन्छ नि। यसको लागि चाहिँ हजुरलाई एकदम नमस्कार, एकदम सल्युट गर्छु। म मात्र होइन, सायद हामी नेपाली सम्पूर्ण युवाहरूले यस्तै सोच राख्यौँ भने हाम्रो देश बनाउनलाई अलिकति भए पनि सहयोग पुग्छ होला। र यो भन्दै अब म के भन्छु भने अगाडि वेटर भइसकेपछि त्यसको च्यालेन्जेसहरू पनि त आफ्नै थियो होला नि, त्यहाँ त अब बोल्नुपर्ने भयो भाषा, त्यसले सिकायो होला अलिकति भाषा जापानमा है?
हजुर हजुर हजुर। मैले मेन यो एफएनबी सोचेको कारण चाहिँ के हो भने day to day customer deal गर्दाखेरि जुन एउटा चाहिँ ल्याङ्ग्वेज सिक्ने मौका पाइन्छ त्यसलाई मैले चाहिँ एकदम के जापानमा आइसकेपछि when you are Rome do as Romans भने जस्तै यहाँ पनि छ, गो नि हाइतारा गो नि सितागायो भनेर मलाई बुवाले पनि चाहिँ आउने बेलामा सिकाउनु त्यही भएको थियो। तिमी चाहिँ जुन देशमा जान्छौ, अब कानाको देशमा जान्छौ भने एउटा आँखा चिम्ल्याऊ, लङ्गडको देशमा जान्छौ भने एउटा खुट्टा चाहिँ आफूले चाहिँ खुम्च्याऊ, अनि चाहिँ के अरे चाहिँ अब विभिन्न त्यस्तो किसिमको चाहिँ नबोल्ने ठाउँमा जान्छौ भने नबोलेको चाहिँ तिमीले उ गर, where you are Rome do as Romans भनेर चाहिँ बुवाले चाहिँ त्यो पनि सिकाउनु भएको थियो मलाई।
ए हजुर
अनि त्यसले चाहिँ अब यो देशमा चाहिँ के गर्नु छ भने ल्याङ्ग्वेज नै सबभन्दा राम्रो हो भनेर मैले ल्याङ्ग्वेजलाई नै फोकस गरेँ। त्यसमा पनि बढी बोल्नको लागि मलाई स्कुलमा पनि म यति बोल्थेँ कि नमिली नमिली नै बोल्दाखेरि चाहिँ मेरो चाहिँ त्यहाँ साथीहरू कोरियन साथीहरूले चाहिँ सिकुरो भन्थ्यो।
ए हजुर
सिकुरो भनेर चाहिँ बढी चाहिँ हल्ला गर्ने मान्छे भनेर चाहिँ त्यतिसम्म पनि होइन मलाई चाहिँ। अनि मिसहरूले पनि कम्प्लेन गर्ने, त्यो मलाई चाहिँ बोल्नु छ जसरी हुन्छ, किन communication is the best thing होइन मान्छेहरूलाई चाहिँ।
ए ओहो,
अनि अब कम्युनिकेसनको लागि चाहिँ बोल्नै पर्छ भनेर मैले चाहिँ आफूले चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ लिएँ मैले।
हजुर। के अरे तपाईँले यो जापानमा रेस्टुरेन्टमा काम सुरु गरिसकेपछि झन्डै आफ्नो रेस्टुरेन्ट खोल्नुभन्दा अगाडि 60वटा रेस्टुरेन्टमा काम गर्नुभयो है? रेस्टुरेन्ट अनि होटल्सहरू भनौँ न,
हजुर, होटेल्समा मैले काम गर्न पाइनँ। त्यसमा चाहिँ त्यो के अरे रेस्टुरेन्ट्समै मात्रै काम गरेँ मैले, जुन चाहिँ 60को चाहिँ 60वटा।
रेस्टुरेन्ट्स मात्रै? त्यो त रेकर्डै होला, एक वर्षमा 60वटा।
म त्यो मसँग अहिलेसँग पनि मैले चाहिँ 35वटा बराबरको चाहिँ स्यालेरी स्लिप नै राखेको छु मैले चाहिँ।
ए
त्यो चाहिँ 18 घन्टा यहाँ बस्ने साथीहरू, तत्कालीन साथीहरू पनि थुप्रै हुनुहुन्छ, यो चाहिँ एकदम हुनै रहेछ, राक्षसै रहेछ भनेर चाहिँ भन्न पनि भन्थे। मलाई 17 घन्टा 18 घन्टा मैले काम गर्थेँ। जस्तो उसमा चाहिँ अब स्कुल सकिने बित्तिकै स्कुल 12 बजी सकिन्थ्यो, त्यसपछि 1 बजीदेखि 3 बजीसम्म एउटा चाहिँ पार्ट टाइम गर्थेँ। अनि त्यसपछि फेरि 5 बजीदेखि अर्को गर्थेँ। अनि रातिको चाहिँ यो लेट आवरको चाहिँ 11 बजीदेखि बिहानसम्म गर्थेँ। अनि एउटा चाहिँ मैले बेस बनाएर राखेको थिएँ, किनभने यो चाहिँ भयो भने फेरि चाहिँ ऊ हुन्छ भनेर प्रत्येकपल्ट म चाहिँ विद्यार्थी कारणले गर्दाखेरि मैले कसरी चाहिँ चेन्ज गरेँ भने त्यो कसरी सम्भव छ भनेर सबै साथीहरूलाई पनि भन्नुहुन्छ। एउटा चाहिँ मैले आफ्नो बेस नै बनाएर राखेँ, यसको चाहिँ म म्यानेजमेन्टसम्म पुग्छु भनेर। फ्रेन्च रेस्टुरेन्ट थियो, त्यो चाहिँ हाई लेभलको चाहिँ फ्रेन्च रेस्टुरेन्ट, किनभने मैले चाहिँ डिसवासिङदेखि यो 3 स्टार फ्रेन्चसम्म चाहिँ मैले चाहिँ सर्भिस सिक्छु भनेर चाहिँ आफूले चाहिँ सोचेको थिएँ। अनि त्यसमा अनि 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 त्यसमा चाहिँ गर्दाखेरि एउटा स्टुडेन्टहरूलाई चाहिँ के चाहिँ एउटा राम्रो चाहिँ एक्सक्युज पाउँथ्यो भने मेरो जाँचको कारणले अथवा चाहिँ क्लास सर्यो, यो क्याम्पस सर्यो भनेर चाहिँ मैले चाहिँ यो जुन अघि मैले भने नि, जसो चाहिँ डिसवासिङबाट 50 एन बढेपछि म चाहिँ उसमा हलमा सरेँ। अनि त्यस्तै नै भने जस्तै अब त्यो त्यहाँबाट पनि मलाई चाहिँ त्यो केही रिवार्ड भएपछि चाहिँ म अर्कोमा चाहिँ सर्ने। अनि तत्काल नै एक हप्तामै मेरो चाहिँ तिन चारवटा जस्तो मैले फेरि राखेको हुन्थेँ। मैले मेक्सिकन, चाइनिज, वा यो च्यु भन्छ नि जापानिजमा तिनवटा, त्यो चाहिँ यो वा भनेको चाहिँ जापानिज, यो भनेको चाहिँ युरोपियन र च्यु भनेको चाइनिज, यो तिनवटा मेन फुडहरू चाहिँ एकदम त्यो फोकस थियो त्यति बेला। यो भएभरको चाहिँ चिजहरूमा मैले चाहिँ त्यसमा मास्टर पनि गरेँ। अब बारटेन्डरको मैले चाहिँ भूमिका कहीँ उ गरेँ। मलाई 110-15वटा भन्दा बढी त मलाई अहिले ककटेल बनाउन नै मलाई चाहिँ त्यो रेसिपी नहेरिकन नै आउने त्यस्तोसम्म नै भएँ म। अन्त च्यालेन्ज गर्न मैले अलमोस्ट म 70-80वटा चाहिँ कन्ट्रीको चाहिँ फुडहरू चाहिँ म देख्ने बित्तिकै नै यो कुन देशको फुड भनेर चाहिँ भनिदिन सक्ने। त्यो फुडसँग चाहिँ म त्यस्तो चाहिँ म पहिला चाहिँ म खाना खान चाहिँ म दुब्लो थिएँ, म अहिले चाहिँ अलिकति मोटो छु।
ए हजुर।
त्यहाँ जाँदाखेरि चाहिँ यो खानालाई वास्तै गर्दैन भनेर मम्मीहरूले चाहिँ घरमा पनि के हुन्थ्यो भने त्यो एउटा मिठो बनाएको हुन्थ्यो नि, कहिले चाहिँ लट्टे पकाइया हुन्थ्यो, कहिले खिरहरू हुन्थ्यो होइन।
अँ
अब हामी 6जना छोराछोरीहरू थियौँ, यसलाई चाहिँ खानाको वास्तै छैन, यो यसको चाहिँ खानाको भागहरू सबैले खाइदिन्छ, यसले पछि दुःख पाउँछ कि भनेर भन्नुहुन्थ्यो होइन। म खानाको चाहिँ फुडको वास्ता नभएको मान्छे, म फुडको चाहिँ प्रोफेसनल बन्न पुगेँ पछि।
के अरे भनेपछि त्यतिखेरदेखि त्यो मोटिभेसन चाहिँ थियो, मैले जान्नुपर्छ, मैले सिक्नुपर्छ भन्ने, बिजनेस सुरु गर्छु भन्ने चाहिँ ब्याक अफ the mind कतै थियो त्यतिखेर?
हजुर, त्यो चाहिँ नि मैले चाहिँ के थियो भने म मास कम्युनिकेसनको स्टुडेन्ट थिएँ।
हजुर।
मेरो चाहिँ फर्स्ट उ चाहिँ के थियो भने मास कम्युनिकेसनमा चाहिँ यो बिबिसीमा इन्टरनेसनल सर्भिस थियो, त्यहाँ चाहिँ हिन्दी थियो, बङ्गाली थियो, विभिन्न देशको सर्भिसहरू थियो, नेपाली थिएन। नेपालसँग यत्रो राम्रो चाहिँ हाम्रो दौत्य सम्बन्ध छ, नेपालको डेभलपमेन्टमा चाहिँ यो उसको चाहिँ जापानको त्यत्रो ठुलो कन्ट्रिब्युसन छ। त्यो चाहिँ त्यत्रो भएर पनि नेपाली सेवा प्रसारण छैन, बिबिसीमा चाहिँ नेपाली प्रसारण सेवा छ। त्यसमा चाहिँ यो चाहिँ मैले चाहिँ खोल्न पाएँ भनेर चाहिँ म गएको थिएँ। अनि त्यहाँ उहाँहरूले चाहिँ के भन्नुभयो भने मिस्टर भट्ट, अब अहिले भएको त हामीलाई चाहिँ अहिले चाहिँ बजेटको त्यति उ छैन, अहिले भएकोलाई त हामीले चाहिँ मिनिमाइज गर्न खोज्दैछौँ, नयाँ खोल्ने भनेको त गाह्रो छ भनेर चाहिँ मैले चाहिँ त्यहाँ एनएचकेमा मलाई चाहिँ डिनाइ भयो। अनि त्यसपछि मलाई भिसाको सस्टेन पनि गराउनु पर्ने थियो, मैले विभिन्न त्यहाँ चाहिँ अब आफू चाहिँ आफ्नो चाहिँ रोजगारी पनि पाउनु पर्ने थियो। अब त्यसो भनेपछि मैले यो नै के अरे यो रेस्टुरेन्टको मैले धेरै अनुभव लिइसकेको छु, मैले यो अनुभव लिएको मान्छेहरू कमै हुन्छन् र यसैमा मैले फोकस गर्नुपर्छ भनेर मैले त्यसलाई चाहिँ बढी चाहिँ जोड दिएँ।
के अरे अनि तपाईँले कतिखेर चाहिँ डिसाइड गर्नुभयो कि अब चाहिँ म किन्छु भनेर? तपाईँले बिएमसी सिन्जुको भन्ने ठाउँ होला, मलाई जापानिज नाम त आउँदैन, तर त्यहाँ चाहिँ 2003मा सिन्जुकु, हजुर,
सिन्जुकु, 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 सिन्जुकु।
त्यो ठाउँमा चाहिँ एउटा नचलेको रेस्टुरेन्ट किन्ने विचार चाहिँ अब चाहिँ म सक्छु भन्ने त्यो केले चाहिँ अब भन्यो भनौँ त्यो हुन्छ नि गट फिलिङ, अब चाहिँ म गर्न सक्छु भन्ने त्यो कतिखेर चाहिँ अब लाग्यो?
दुई दुई त्योभन्दा पहिला मैले चाहिँ अब यो पैसा बनाउनु पर्छ भन्ने चाहिँ ऊ भयो, च्यालेन्ज भयो मलाई। अनि अब बिजनेस गर्नलाई त स्टार्टिङ गर्नुपर्ने हुन्छ। अनि त्यसलाई बनाउँदाखेरि चाहिँ तत्काल के भयो भने त्यति बेला त्यो पस्मिना भन्ने चाहिँ ब्रिटिसको राजकुमार त्यति बेला उसले चाहिँ डायनाले चाहिँ लगाएर चाहिँ अलिकति वर्ल्डमा चर्चित भयो। जापानमा पनि फुजिवारा नोरिका भन्ने एउटा चाहिँ कलाकारले लगाएपछि त्यो एकदम चर्चित भयो। अनि मैले चाहिँ ओहो, यसलाई चाहिँ माइलेज गर्नुपर्छ भनेर, अब म स्टुडेन्ट थिएँ तर चाहिँ मैले अब त्यो इम्पोर्ट गर्ने लाइसेन्सदेखि लिएर स्टोर गर्ने अब त्यत्रो चाहिँ क्यापासिटी पनि नभए भएर तत्काल नै एकजना केशव श्रेष्ठ भन्ने चाहिँ यहाँ चाहिँ एकदम चलेको चाहिँ व्यापारी हुनुहुन्थ्यो, अहिले बित्नुभयो उहाँ। अनि उहाँसँग चाहिँ मैले के भने भने, दाइ म तपाईँको त्यो चाहिँ पस्मिना सेल गर्छु, मलाई चाहिँ कति हुन्छ भने एउटा प्राइसमा उहाँसँग डिल गरेँ। अनि त्यो स्टोर नै मेरो स्टोरको रूपमा प्रयोग गरेँ। अनि मैले चाहिँ विभिन्न ठाउँहरूमा म पस्मिना चाहिँ इम्पोर्ट गरिरहेको छु। फेरि कस्तो थियो भने त्यो चाहिँ यहाँको चाहिँ त्यो ह्यारोड्स भन्ने लन्डनको जस्तो चाहिँ त्यो डिपार्टमेन्टल स्टोर इसेतान भन्ने छ, इसेतानमा चाहिँ 60,000सम्म पर्थ्यो एउटा पस्मिनाको, नेपालबाट आएको पस्मिना मेड नेपाल। अनि त्यसलाई चाहिँ म चाहिँ 50% डिस्काउन्टमा दिन्छु, जबकि मैले त्यसको चाहिँ धेरै कममा चाहिँ ल्याएको थिएँ। भनेपछि ग्राहकहरूलाई नि सजिलो हुने भयो, 50% डिस्काउन्टमा चाहिँ पाइहाल्छ, फेरि जु is from Nepal भनेर भयो। अनि मैले धेरै ठाउँमा सेल गरेँ। त्यसबाट मैले चाहिँ पहिला आफ्नो चाहिँ के पुँजी जम्मा गर्ने एउटा चाहिँ मैले बनाएँ। अनि त्यति बेला मलाई लाग्छ त्यति बेला सबैले चाहिँ के भन्थ्यो भने सबभन्दा बढी चाहिँ प्राइभेटली चाहिँ पस्मिना सेल गरेको मान्छे भवन नै हो भनेर चाहिँ भन्नुहुन्थ्यो। हुन पनि मैले त्यो यस्तोसँग चाहिँ त्यसलाई चाहिँ नेटवर्क बनाएँ कि नाइट क्लबमा चाहिँ पिउन जाने ठाउँहरूमा पनि जहाँ चाहिँ एकदम चाहिँ त्यो हाई लेभलका कस्टमरहरू हुन्छन् उनीहरूलाई नै मैले चाहिँ मोटिभेट गरेँ, तपाईँ पस्मिना भनेको यस्तो हो, तपाईँहरूले चाहिँ यो लिनुभयो भने तपाईँहरूलाई यति बेनिफिट छ भनेर चाहिँ।
हजुर
अनि त्यसमा चाहिँ सेल गर्ने त्यो विभिन्न चाहिँ त्यो नेटवर्कहरू चाहिँ तयार गरेँ। अनि त्यसपछि मैले चाहिँ सोचेँ कि मेरो चाहिँ त्यो मेन सब्जेक्ट भनेको चाहिँ एफएनबी नै हो, फुड एन्ड बेभरेज, त्यसमा नै लाग्छु भनेपछि जुन मैले अघि फ्रेन्च रेस्टुरेन्ट भने नि तपाईँहरूलाई चाहिँ फ्रेन्च रेस्टुरेन्टमा काम गर्थेँ।
हजुर हजुर।
फ्रेन्च रेस्टुरेन्टको म चाहिँ त्यसको हायर म म्यानेजरमा पुगिसकेको थिएँ। अनि त्यसमा चाहिँ म अब चाहिँ आफ्नै चाहिँ गर्ने सोच गरिरहेको छु भनेपछि उहाँको सेकेन्ड सप थियो र पहिला मैले किने पनि थिइनँ, त्यसलाई मैले चाहिँ लिजमा चलाउने चाहिँ मसँग म डिसिजन गरेँ।
ए
अनि 2 वर्ष मैले लिजमा चलाएँ त्यसलाई चाहिँ, अनि पछि त्यसलाई पर्चेस गरेँ।
ए मैले एउटा कुरा भनिहाल्नु, मान्छेहरूले चाहिँ अब जस्तो बिजनेस सुरु गर्दाखेरि नयाँ स्किल सिक्छन्, युनिभर्सिटी जान्छन्, पढ्छ सबैले हुन्छ नि, अथवा सामान किन्छ, के गर्छ। तपाईँले चाहिँ रक्सी पिउन सुरु गर्नुभयो अरे कि बिजनेस सुरु गर्नुभन्दा अगाडि?
ए होइन, त्यो चाहिँ कस्तो भने हो होइन, मलाई चाहिँ त्यो चाहिँ यो उसले रियल इस्टेटले सिकाएको।
त्यो सिक्नुभयो अरे?
रियल इस्टेटमा काम गर्दाखेरि म चाहिँ फेरि पहिलादेखि एकदम मोटिभेटेड थिएँ, म पिउँथिनँ। म मेरो साथीहरू म बनसलेम भए पनि सबै चाहिँ बियर पिउने मोमो खाने भनेको एकदम हाम्रो त्यो चलनमा चाहिँ ऊ थियो। अनि अब सब चाहिँ त्यो पार्टी गर्ने, म चाहिँ पिउँथिनँ, म चाहिँ त्यो ड्रिङ्क पिउने भनेको त्यो एकदम होइन भनेर अनि मैले पिउँथिनँ, म एकदम त्यो स्ट्रिक्ट थिएँ। अनि जब म 21 वर्षमा त्यहाँ पुगिसकेपछि अनि ल अब बिजनेस गर्न आएको छ यो मान्छे, यसलाई दुध ल्याइदेऊ न, अब हामी चाहिँ रक्सी पिउँछौँ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। अनि मलाई चाहिँ त्यसलाई चसक्क चाहिँ म यस्तो पिइदिन्छु कि तपाईँहरूलाई पनि जित्ने चाहिँ अरू ढल्दाखेरि पनि रक्सीको चाहिँ के हुन्छ भने सबभन्दा माइनस पोइन्ट भनेको चाहिँ त्यसले चाहिँ सोसियल रूपमा चाहिँ त्यसले चाहिँ अलिकति डिस्टर्ब गरेर मान्छेलाई चाहिँ डिस्टर्ब गरेर आउँछ र त्यसले पनि नछुने चाहिँ बनाउँ भनेर मैले यस्तो प्र्याक्टिस गरेँ कि मैले चाहिँ वाइन, हुस्की, बियर म एभ्री डे पिएर अब स्ट्रङ बनेँ भनौँ।
हजुर।
अब त्यो चाहिँ अहिले पनि म स्ट्रङ नै छु भन्छु, कन्ट्रोलमा त छु, स्ट्रङ नै छु।
हजुर, भनेपछि जे होस् अहिले पनि रक्सीले पिउँदैन, रक्सीलाई पिउनुपर्छ होइन, ठुलो कुरा त्यही होला सायद।
हजुर, एकदम एकदम एकदम
हजुर। अनि के अरे जापानमा रेस्टुरेन्ट तपाईँको त्यो लिजमा लिनुभयो, अनि तपाईँले सब जापानमै नभएको त्यतिखेर कहिले कसैले पनि नसुनेको अनलिमिटेड ड्रिङ्क्स भनेर सुरु गर्नुभयो।
एकदम। त्यो चाहिँ थिएन।
त्यो चाहिँ कसैले गरेको थिएन?
त्यो फर्स्टमा 980 all you can drink, 980 भनेको मैले के सोचेँ भने सबै रेस्टुरेन्टहरू, मैले 60वटा रेस्टुरेन्ट काम गर्दाखेरि अब हाई एन्डको फ्रेन्च रेस्टुरेन्ट जहाँ कि $300 पर डिनरको पर्थ्यो, त्यसले पनि त्यति मान्छे आउँथेन र सस्तो 120 एनको चाहिँ रक्सी बेच्नेहरू पनि हुन्थेन। अनि मैले सोचेँ के गरेँ भने सबैले के सोचे भने रहेछन् भने फुड एकदम बेस्ट क्वालिटीको दिने अनि रक्सीबाट चाहिँ फाइदा कमाउने। रक्सी अब तर रक्सी चाहिँ के हुन्छ भने संसारमै एउटै ब्रान्ड हुन्छ, त्यहाँ चाहिँ 5 स्टार होटलमा जानुहोस् तपाईँ, एउटा चाहिँ सानो एउटा बिस्ट्रो, भट्टी पसल भन्ने हाम्रो भन्छ भने बिस्ट्रो भन्छ, त्यसमा चाहिँ अब त्यो बिस्ट्रोमा गयो भने पनि आसाई बियर आसाई बियर नै हुन्छ तपाईँलाई। अब उही अब हाई एन्डको अब त्यो अब भनौँ न अब तपाईँलाई चाहिँ अब त्यहाँ सिङ्गल मल्ट अनि त्यसपछि अब ओपस वान भन्ने अब एउटै बोतलकै अब चाहिँ के चाहिँ के अरे $2,000, $3,000 पर्ने होइन।
सिङ्गल मल्टहरू। हजुर।
अब ती चाहिँ रक्सीहरू छ त्यो डिफ्रेन्ट हुन्छ, आफ्नो चाहिँ रेस्टुरेन्ट अनुसार राखेको हुन्छ, तर चाहिँ जुन ब्रान्ड राखे पनि सबै ठाउँमा भएको चिजहरू एउटै हुन्छ।
हो।
अनि त्यसबाट चाहिँ हामीले चाहिँ फाइदा लिन सक्दैनौँ भनेर मैले के गरेँ, फेरि जापानमा चाहिँ नोमिनिकेसन भन्छ कि यहाँ चाहिँ कस्तो भने पिएर कम्युनिकेसन गर्नलाई चाहिँ नोमु भनेको पिउने हो, कम्युनिकेसन भन्दा सबभन्दा ठुलो चाहिँ अब यहाँ एकदम स्ट्रिक्ट हुन्छ।
हजुर। ए
तपाईँलाई चेयरम्यानले भन्यो भने सब हुन्छ, तर त्यो स्ट्रेस फाल्ने ठाउँ चाहिँ के गरेर हुन्छन् भने पिउने कल्चर छ यहाँ।
ए
अनि पिएर चाहिँ अनि आफ्नो चाहिँ सिनियरहरूको कुराहरू भन्ने, अनि सिनियरसँग कुरा गर्दाखेरि पनि पिसकेपछि जे नि भन्न पाइने, जसले गर्दाखेरि त्यो स्ट्रेसहरू चाहिँ एकदम उ गर्ने, त्यो राम्रो कल्चर छ यहाँ। अनि त्यो नोमिनिकेसन कल्चर भएर यहाँ चाहिँ रक्सी महँगो बनाएर हुँदैन कि रक्सी अनलिमिटेड खुवाउने, तर खाना चाहिँ हामी चाहिँ नमिठो नदिने होइन, एकदम मिठोलाई हामी चाहिँ पहल नगर्ने भनेपछि बढी फाइदा चाहिँ हामी फुडबाट लिने भनेर हामीले त्यसरी चाहिँ बनायौँ।
हजुर
त्यो मेरो प्याकेज नै त्यो चाहिँ मैले त्यसलाई टोटल्ली त्यो अहिलेसम्म कन्सेप्टलाई चेन्ज गरिदिएर 980, 980 भनेको 980 रुपियाँ भन्नुहोस् न तपाईँले, 2 घन्टा पिउन पाउने भनेको नेपालभन्दा पनि सस्तो बनाइदिएँ मैले त्यो चाहिँ होइन।
हजुर हजुर। के अरे मलाई सोध्नु मन लाग्यो क्या, त्यो प्लान चाहिँ कसरी आयो भनौँ न?
त्यो प्लान मैले कसरी, त्यही त मैले अब त्यहाँ दुनियाँ हेरिसकेपछि अब अलमोस्ट दिनमा चाहिँ के चल्या हुन्थ्यो भने all you can drink buffet चल्या हुन्छ, जहाँ पनि अस्ट्रेलियामा पनि छ त्यो होइन।
त्यस ए हजुर हो छ।
अब त्यहाँ बुफेटमा चाहिँ 880 त्यस्तो चाहिँ अब 900 हुन्छ। ओहो, 990मा चाहिँ दिन सक्ने चाहिँ कसरी हुनसक्छ भने चाहिँ अहिले मैले भने नि म स्ट्रङ अल्कोहल पिउने मान्छे, अनि मैले आफैले ट्राई गरेँ 2 घन्टामा एकजना मान्छेले कतिसम्म पिउन सक्दो रहेछ, म जस्तो स्ट्रङ मान्छे भनेपछि मैले ट्राई गर्दाखेरि पनि अब पाँच पटक भन्दा पिउन सक्दो रहेछ मैले। फर्स्ट र सेकेन्ड एकदम छिटो पिउँछ मान्छेले, अनि गफ गर्दै गएको हुन्छ, पिउनलाई मात्रै कोही पनि आएको हुँदैन। अनि त्यसमा फेरि मसँग गएको साथीहरू सबै म जत्तिकै पियकड हुन्छ भन्ने पनि छैन, अलमोस्ट 50-50 हुन्छ, कोही एउटा मात्रै जुस लिएर बसेका हुन्छन्, कोही के गरेर आउँछन्, अनि फेरि सबैले चाहिँ त्यही नै गर्नुपर्ने हुन्छ। अनि त्यसलाई चाहिँ मैले चाहिँ कस्तो चाहिँ बनाएँ भने, अनि ओहो मैले त त्योभन्दा पिउन सक्दिनँ भनेपछि अर्कोलाई चाहिँ यो चाहिँ हुँदैन, यसबाट चाहिँ बरु हाम्रो चाहिँ घाटा नजाओस्, बरु बेनिफिट चाहिँ हामी यसबाट लिन्छौँ भनेर अनि मैले नम्बर्समा मल्टिप्लाई गर्ने। जस्तो एउटै रेस्टुरेन्टलाई मात्रै मैले हेरेको भए एउटैबाट मैले कमाउने सोच्थेँ कि म धेरै रेस्टुरेन्ट बनाउनु छ, मैले मोर देन 500 रेस्टुरेन्ट बनाउँछु भनेर चाहिँ सोचेको थिएँ त्यही बेला।
हजुर हजुर
अनि त्यसको लागि चाहिँ पर कस्टमर हामीले चाहिँ 500 येन मात्रै कमाए पुग्छ, अनि त्यसलाई चाहिँ फोकस गर्नको लागि फुडमा यति कस्ट, यसमा चाहिँ यति कस्ट, रेन्ट यति कस्ट, लेबरको चार्ज यति भनेर चाहिँ त्यसमा चाहिँ यो सबैलाई चाहिँ प्याकेज बनाएर चाहिँ त्यसलाई मैले चाहिँ डाइभर्ट गर्ने। अनि त्यो निकाल्दाखेरि चाहिँ त्यो क्यालकुलेट मेरो मिल्न आयो। अनि जसले त्यो यति पपुलर भयो कि हामीले एक वर्षमै 3टा 4वटा खोल्न सक्यौँ, अनि 10 वर्षमा त हाम्रो चाहिँ 15-20वटै भइहाल्यो।
हजुर
त्यसरी चाहिँ बनाएको थियौँ कि हामीले चाहिँ 10 वर्षमा त हामीले 100वटा भयो।
हजुर। के अरे
हजुर।
ए हजुर, त्यतिखेर मैले सुनेअनुसार तपाईँको बियरको एक्स्ट्रा चार्ज थियो अरे, जापानिजहरू आउने बित्तिकै बियर खान्छ अरे, तपाईँ you use to charge extra for beer, table charge छुट्टै, फुड पनि छुट्टै, खाइदिनै पऱ्यो फुड आएपछि त ड्रिङ्क मात्रै गर्नु भएन होइन?
त्यहाँ ट्रिक हुन्छ हेर्नुहोस् होइन। मैले चाहिँ त्यो चाहिँ के भनेको थिएँ भने तब साथीहरूलाई भनेको थियो, मलाई जापानिजलाई भन्थ्यो यो त अलिकति ठगी भएन र चाहिँ चेयरम्यान भन्थ्यो।
हजुर।
मलाई त्यति बेला म चेयरम्यान भन्थिनँ, मलाई चाहिँ मैले चाहिँ म्यानेजर भनेको थिएँ मैले होइन। म चाहिँ हामी चाहिँ अनि यसको प्रेसिडेन्ट पनि कोही पनि छैन, म म्यानेजर हो, तिमीहरू हामी सबै चाहिँ एउटै बराबरको भन्थेँ। अनि त्यसमा अलिकति भएन। अनि तिमीलाई चाहिँ मैले वर्ल्डको टप ब्रान्ड टोयोटामा तिमी चाहिँ किन्न जाँदाखेरि चाहिँ 28 लाख गाडी भनेर चाहिँ त्यहाँ देखाएको छ भने 28 लाख लिएर गयो भने तिमीले किन्न पाउँछौ? त्यहाँ त विभिन्न त्यहाँ चाहिँ त्यो अप्सनहरू हुन्छन्, नेभिगेटर हुन्छ, अनि त्यो चाहिँ विन्डो ओपन हुन्छ, त्यसमा चाहिँ लेदर सिट केमा राख्ने हो कि अथवा चाहिँ त्यो भित्रको के चेन्ज गर्दाखेरि चाहिँ त्यसले कमसेकम 30 लाखदेखि लिएर 35 लाख पुर्याउँछ होइन। यो पनि हामीले त्यही नै हो। उसले चाहिँ एकदम मिनिमम चाहिँ चार्ज खान कोही आउनुहुन्छ भने, कस्टमर आउनुहुन्छ भने उहाँले खान पाउनुहुन्छ। त्यसको अप्सन भने त तपाईँलाई त्यहाँभित्र त अब सबै दिएर त सकिँदैन, बियर भनेको कस्ट हाई हुन्छ।
अँ।
त्यो बियर बाहेकको चिज फेरि त्यसमा पनि ट्रिक के छ भने जापानमा चाहिँ पहिलो ड्रिङ्क्स चाहिँ बियरले चाहिँ खामपाई गर्ने चलन छ यहाँ चाहिँ। अरू देशमा चाहिँ बियर खाएपछि हुन्छ, पहिला बियरले चियर्स गरेर अनि त्यसपछि अरू अरू ड्रिङ्कहरू चाहिँ गरेर हुन्छ।
ए हजुर।
हाम्रो चाहिँ सोचाइ के हुन्छ भने अनि त्यो ककटेल हुन्छ भन्छन्, यहाँ त्यो फिल गर्दैन, यहाँ चाहिँ फिल त्यो गर्दैनन् मान्छेहरूले।
हो, मिसाउनु हुँदैन भन्छ।
अनि यहाँ चाहिँ पहिला बियर र एउटै ड्रिङ्क बियर खान्छन्, तैपनि एक्स्ट्रा 500 तिर्नुपर्ने भनेर हामीले बनाइसकेपछि अनि त्यसले चाहिँ केही हामीलाई चाहिँ मार्जिन दिन थाल्यो।
ए हजुर। के अरे यो रेस्टुरेन्ट अनि सुरु भयो, त्यसपछि ब्याक अफ the mind भनौँ न, म नेपाल फर्किन्छु भन्ने त्यो चाहिँ कहिले आएन?
म नेपाल त म जहिले पनि सँगै छु, फर्किरहेको छु नै जस्तो लाग्छ मलाई जहिले पनि होइन।
ए हजुर।
यहाँ बस्ने एउटा लोकेसन मात्रै मैले जापानमा बनाएको हो, नत्र मैले नेपालमा त्यत्रो इन्भेस्ट पनि गर्थिनँ। मैले नेपालमा अझै पनि म त्यसमा चाहिँ के गर्छु भनेर लाग्न पनि लाग्थिनँ। म एनआरएनको त्यत्रो प्रेसिडेन्ट पनि हुन्थेन होला। म त्यो भने मतलब म नेपालीसँगै एट्याच छु, नेपालमै हुन्छु र नेपालकै म राम्रो चाहन्छु। वान अफ the day मेरो एक्सपर्टिजहरू अब सबैलाई हामीले चाहिँ अब चाहिँ पोलिटिसियनलाई चाहिँ गाली गर्छौँ यताउता भन्दाखेरि पनि अब हामीले के जानेका छौँ सिकेका छौँ भने हाम्रो एक्सपर्टिजहरू चाहिँ त्यहाँ कन्ट्रिब्युट गर्नुपर्छ भन्ने मान्यता नै राख्छु। र लोकेसन बस्ने एड्रेस मात्रै यहाँ चेन्ज गरेर हो। म तपाईँलाई थाहा छँदैछ अब अहिले यो लकडाउनले गर्दाखेरि म 3-4 महिना यहाँ छु, नत्र त म अलमोस्ट एभ्री विक म नेपाल पुगेको हुन्थेँ।
म त्यहाँ चाहिँ प्रत्येक प्रोग्राममा, मिटिङमा, साथीको चाहिँ बिहा, छोराछोरीको चाहिँ बिहाहरूमा म जहिले पनि, ए तपाईँ त नेपालमा हुनुहुन्छ कि जापानमा हुनुहुन्छ थाहा नै छैन भनेर चाहिँ 50-50 जस्तै नै हुन्थेँ म, होइन। त्यसले गर्दाखेरि म कहिले पनि नेपाल टाढा पनि भएको छैन, म नेपालमै छु र अहिले बस्ने लोकेसन मात्रै अलिक घर अलिक टाढा मात्रै हो।
हजुर हजुर, के अरे
सिरान घर भन्छ नि, सिरान घरमा बस्या हाम्रो गाउँघरमा।
हजुर, सिरान घर अलिकति के अरे मलाई अर्को एउटा जान्नु मन लाग्यो, त्यतिखेर जब बिजनेस गर्दै हुनुहुन्थ्यो त्यतिखेरै अरू नेपालीहरूसँग भेट्ने, सङ्गठन जस्तो बनाउने त्यस्तोहरू पनि चलिरहेको थियो?
म स्टुडेन्ट हुँदाखेरि नै सबभन्दा पहिला नै त्यति बेला म विद्यार्थी थिएँ। अनि त्यति बेला साथीहरूको अलिकति त्यो आवत जावत गर्नलाई चाहिँ मुस्किल हुने र म विद्यार्थी अलिकति टाइम पनि हुने गर्दाखेरि अनि हामीले पहिलो चाहिँ मैले पहिलो फर्स्ट सो नै जापानमा हामीले गऱ्यौँ। सन्तोष पन्तज्यूलाई बोलाएर एउटा चाहिँ स्टेज प्रोग्राम गरायौँ। त्यसले चाहिँ पुरै त्यो स्टेज म्यानेजमेन्टदेखि लिएर सबै गऱ्यौँ। अनि त्यसकै क्रममा हामीले एउटा चाहिँ अर्गनाइजेसन गठन गर्न, म पोस्टमा चाहिँ बसिनँ, नेप्लिज कम्युनिटी इन जापान भनेर विभिन्न यहाँ चाहिँ त्यो सानसाना सङ्गठनहरू थिए, छुट्टै एउटा कुनै सीमित विषयलाई मात्रै लिएर अब कसैको चाहिँ अब यहाँ छ नि अहिले पनि अब झापाली समाज, चितवन समाज, तमुधी, शेर्पा समाजहरू थियो, त सबैलाई प्रतिनिधित्व गर्ने एउटा अर्गनाइजेसन चाहिँ हुनुपर्छ भनेर चाहिँ अनि एनसिजे भनेर हामीले चाहिँ फर्स्ट गठन गरेका थियौँ, नेप्लिज कम्युनिटी इन जापान भनेर यहाँ। अनि पछि हामीले चाहिँ एनआरएन सुरु भएपछि त्यसलाई चाहिँ हामीले चाहिँ अब मर्ज त भएन, अहिले पनि आइएनसिजे भनेर छ, तर चाहिँ त्यसका चाहिँ प्रमुख व्यक्तित्वहरू चाहिँ अब हामी चाहिँ सबै चाहिँ एनआरएनलाई नै अब त्यो चाहिँ ग्लोबल पनि छ, गभर्मेन्टले रेकगनाइज गरेको छ र यसलाई नै बढी फोकस गर्नुपर्छ भनेर मैले चाहिँ एनआरएनमा चाहिँ जोइन गरेँ। भने मतलब एनआरएन भन्दा पनि पहिला हाम्रो चाहिँ एनआरएनकै कन्सेप्टको चाहिँ अर्गनाइजेसन चाहिँ हामीले चाहिँ गठन गरेका थियौँ।
हजुर, थियो। ए हजुर, के अरे त्यहाँ अहिले भनौँ न जापानमा अहिले तपाईँ नयाँ विद्यार्थीहरू देख्नुहुन्छ होला, अहिले त थुप्रै गएको होला विद्यार्थीको रूपमा, पहिला पहिला थिएन होला।
हजुर।
तिनीहरूको समस्याहरू चाहिँ त्यो सङ्गठनहरूले कतिको सुन्छ? यहाँ चाहिँ खासै धेरै सुन्दैन।
अब यहाँ अब सुन्या पनि छ, कसो लिमिटेड छ, सबैमा रिसोर्स लिमिटेड छ होइन। अब अर्गनाइजेसनको पहिलेदेखि मैले चाहिँ के भनेको थिएँ भने यहाँ म एनआरएनको प्रेसिडेन्ट पनि हुँदाखेरि चाहिँ एउटा रेगुलर फन्ड हुनुपर्छ, प्रत्येक समस्यामा कसैले पनि पकेटबाट दिइराख्यो भने त्यो कम्युनिटीबाटै भाग्ने चाहिँ समस्या हुन्छ र त्यसलाई चाहिँ सस्टेन गर्नको लागि भन्ने हामीले चाहिँ एउटा ग्रिन नेपाल भन्ने फन्डको कन्सेप्ट राखेका थियौँ। त्यो चाहिँ कस्तो भने प्रत्येक रेस्टुरेन्टहरूमा, यहाँ थुप्रै रेस्टुरेन्टहरू छ, त्यसमा चाहिँ आउने एउटा टक्रे बाकस राखिदिने, त्यसबाट चाहिँ आएको पैसाले चाहिँ 25% चाहिँ एजुकेसनमा, 25% चाहिँ नेसनल डिजास्टर, नेपालको डिजास्टरमा, 25% चाहिँ अनि यहाँको लोकल समस्याहरूमा, अनि 25% चाहिँ अनि एनआरएनको चाहिँ खातामा भनेर चाहिँ त्यसमा चाहिँ अब एजुकेसन, त्यो नेसनल डिजास्टर, त्यसलाई चाहिँ हामीले छुट्याएको थियौँ। त्यसलाई अलिकति त्यसलाई ग्लोबल्ली गएको भए त्यसरी हुन्थ्यो। कुनै पनि अर्गनाइजेसनमा सबभन्दा ठुलो भनेको रिसोर्सको चाहिँ ल्याक हुन्छ र अब टाइम पनि सबै के हुन्छ भने आफ्नै आफ्नै अब संसारमा आएको छन्, सबैको आफ्नै सपना हुन्छ।
हजुर
र अर्गनाइजेसनहरूले धेरै ठाउँ जस्तो अब चितवन समाजको चाहिँ उहरूमा चितवन समाजले गर्ने, यहाँ त्यो बाढी पहिरो आउँदाखेरि बाँके बर्दिया समाजले गरेको होइन, अब त्यसलाई चाहिँ अरू संस्थाहरूले चाहिँ सपोर्ट गरेको।
हजुर
अनि अब यो कुनै अब यो तमुदीमा परेका समस्याहरू, अब त्यस्तै उहाँहरूसँग चाहिँ रिलेटेड समस्याहरू त्यो चाहिँ धेरै ठाउँहरूमा चाहिँ गरिरहेको छन्। यहाँ त्यो चाहिँ यो अब पुरै इन्टायर त अब गभर्मेन्टले कहीँ पनि गर्न नसकेको अवस्थामा अब लिमिटेड रिसोर्समा गरेको चिजहरूमध्येमा मलाई चाहिँ आवाज उठाइराखेको गरिराखेकोहरू चाहिँ मैले देखेको छु।
हजुर
हाम्रो पालामा चाहिँ सबभन्दा ठुलो समस्याहरू भनेको स्टुडेन्टको भन्दा पनि कुकहरूको थियो। कुकहरूको चाहिँ कस्तो थियो भने त्यो एकदम कम पैसामा ल्याउने अनि चाहिँ महिनौ दिन राख्ने विभिन्न अर्गनाइजेसनहरू। हामीले त पसल नै बन्द गरिदियौँ कति ठाउँमा त, त्यो कुनै मुद्दा नै चलाइदियौँ, अनि त्यसपछि त्यो सबै बन्द भयो। त्यसरी चाहिँ ल्याएर आइसकेपछि त्यसलाई व्यवस्थित राख्नुपर्ने, त्यो गर्नुपर्ने भनेपछि अनि त्यो ट्रेन्ड नै हामीले त्यो बेला बेलामा त्यो नयाँ नयाँ चाहिँ चिजहरू आइरहेको हुन्छ, त्यसलाई गरिरहेको हुन्छ। जस्तो अहिले पनि जापानले यहाँ अब यो कोरोनाको लागि भन्दा अब यति बेला चाहिँ अब त्यो के अरे 3D प्रिन्टरदेखि पठाउनेदेखि लिएर अब विभिन्न चाहिँ कामहरू गरिरहेको छन्। अब त्यो लिमिटेड रिसोर्समा गरेको काम मध्येको राम्रै काम मान्छु म चाहिँ।
हजुर हजुर। फेरि ब्याक टु हजुरकै त्यो अहिलेको जर्नीमा जाउँ। फर्स्ट रेस्टुरेन्ट भयो, त्यसपछि बिस्तारै अरू रेस्टुरेन्ट बढेपछि त्यतिखेर आफैलाई टाइम कसरी निकाल्नुहुन्थ्यो कि हजुरले अघि भन्नुभएको थियो नि 18 घन्टासम्म काम गर्थेँ भनेर, 18 घन्टै काम गर्नुहुन्थ्यो कि आफूलाई पनि कहिलेकाहीँ गीत सुन्ने, यसो रमाइलो गर्ने त्यस्तोहरू पनि टाइम निस्किन्थ्यो? किनभने तपाईँ गीत राम्रो लेख्नुहुन्छ, मलाई थाहा छ, गीत तपाईँको रिलिज भएको छ गीतहरू, त्यतिखेर पनि त्यो आउँथ्यो?
मैले यो चाहिँ पहिलादेखि नै इन्सपायर थिएँ। बुवाले एउटा चाहिँ सामाजिक महाकाव्य लेख्नु भएको थियो प्रेमाचल भन्ने, त्यो तिजको भाकामा। तपाईँहरूकोतिर तिजको भाका कस्तो छ? गोर्खातिर चाहिँ के अरे रमेश आयो भनिकन निर्मला हेर्छिन् भित्रैमा हेर्दैमा भित्र पसी मुर्छा पर्छिन् भनेर चाहिँ त्यस्तो भाका चाहिँ हाम्रो चाहिँ गाउँतिरको चाहिँ तिजको भाका थियो। त्यो तिजको भाकामा नै उहाँले चाहिँ पुरै एउटा चाहिँ महाकाव्य नै लेख्नु भएको थियो।
अनि त्यसबाट चाहिँ त्यो बुवाको चाहिँ त्यो अब साहित्य सम्बन्धी त्यो लगावले गर्दाखेरि मलाई पनि ओहो के यसमा चाहिँ उ गर्नुपर्छ कि जस्तो लागेको थियो। गीतहरू सुन्थेँ, किशोर कुमार गीतहरू, नारायण गोपाल गीतहरू, अनि त्यसपछि यो पुराना पुराना फत्तेमान, अनि त्यस्तो चाहिँ उहरूको अब कुमार बस्नेतको गीत त म स्कुलमा पढ्दाखेरि अमला चमेली भन्ने गीतलाई त अब त्यो चाहिँ अलिकति मैले नै त्यसलाई प्रमोट गरेर सब साथीहरूलाई भनेर मलाई चाहिँ त्यो कुमार बस्नेतजीको गीत मनपर्छ। त्यति बेला त्यो भोटको आधारमा फर्स्ट हुने सेकेन्ड हुने हुन्थ्यो। हामीले चाहिँ त्यो अमला चमेली फुल फुल्यो डालीमा
हजुर।
भन्ने गीतलाई हामीले फर्स्ट नै बनाएको थियौँ।
ए
भनेपछि म त्यो अब अलिकति त्यो सङ्गीतसँग चाहिँ लगाव देखेकै थिएँ मैले। अनि त्यो हाम्रो पालामा अझ के थियो भने त्यो सानो सानो ब्यान्डहरू खोल्ने चलन थियो। भाइल भन्ने एउटा ब्यान्ड थियो, त्यसको लागि मैले गीत पनि लेखेको थिएँ, तर त्यो पास भएन।
हजुर। भाइल भन्ने अर्जुन थियो, सतीश ड्रमर थियो हो?
हो, सतीश त्यो हाम्रो बुद्धनगर टोलमा थियो।
ड्रमर थियो हो, बुद्धनगरको भाइल अर्जुन पनि त्यहीको हो। विनय दाईले गिटार बजाउनुहुन्थ्यो, विकास पनि थियो जस्तो लाग्छ कहिलेकाहीँ गिटार बजाउने।
होला होला होला।
हो।
सतीशलाई चाहिँ मैले गीत दिएको थिएँ, सतीशको चाहिँ सतीश घर र मेरो घर नजिकै थियो, अनि पास भएन, पास चाहिँ।
ए किन भाइलको त्यतिखेर एउटा गीत चाहिँ चलाएको थियो यो त्यतिखेर त यो क्याम्पसको यो welcome पार्टीहरूमा टन्न बजाउँथ्यो नि धेरै जस्तो ब्यान्डहरूले। अनि त्यतिखेर उनीहरूको धेरै धेरै सपना लिएर आएको कुनै केही शुभकामना भन्ने त्यस्तो खालको के कन्सेप्टको एउटा गीत थियो, मैले गीत त बिर्सेँ।
हो, हो, हजुर।
हो, त्यस्तो खालको एकदम चलाएको थियो त्यो गीत। भनेपछि तपाईँ अलिकति ब्यान्डतिर पनि म्युजिकतिर लाग्ने त्यतिखेरदेखि नै सुरु भइसकेको थियो। हजुर। अनि जापानको के भन्छ यो रेस्टुरेन्ट बढाउँदै जाँदाखेरि कहिले चाहिँ सोच्नुभयो कि अब चाहिँ म सक्सेसफुल भएँ भनेर?
त्यो होइन, सक्सेस त मैले अझ पनि त्यो अब भन्दिनँ। मैले चाहिँ अब त्यसलाई चाहिँ 500वटा बनाउँछु भनेको थिएँ होइन। अब चाहिँ त्यसलाई आइपिओमा लगेर चाहिँ एउटा वान अफ the major रेस्टुरेन्ट्सको brand बनाउँछु भनेको थिएँ। अब त्यो चाहिँ अझै हामीले पुर्याउन सकेनौँ। अब अहिले त यो पुरै कोरोनाले गर्दाखेरि त त्यसको त्योभन्दा अर्को चाहिँ त्यसलाई कसरी सस्टेन गराउनेमा अब हाम्रो चाहिँ फोकस भइरहेछ होइन। अनि त्यो चाहिँ के भयो भने मैले अब स्टार्ट गर्दाखेरि म नै त्यति बेला 26 वर्षको थिएँ, 26 इयर्सको थिएँ। र मैले कस्तोलाई लिएँ भने त्यति बेला म कहाँ पार्ट टाइम गर्नेहरू सबै त्यहाँ चाहिँ अब 20 वर्ष 21 वर्ष जो चाहिँ युनिभर्सिटी स्टुडेन्टहरू, जापानिजहरू, सबै जापानिजहरू थिए त्यहाँ। अनि ल अब कम्पनी खोलौँ हेर, यसलाई चाहिँ बनाऊँ भनेपछि मैले सोचेँ यो रेस्टुरेन्ट बिजनेसमा चाहिँ अलिकति एजुकेटेड मान्छेहरू चाहिँ कम आउने रहेछन् पहिलेदेखि नै। यहाँ चाहिँ कस्तो जापानमा चाहिँ कस्तो चलन थियो भने एकदम त्यो खाना एकदम मिठो बनाउने, तर मेरो चाहिँ पछाडि हेरेर मात्रै आइज भन्ने त्यस्तो किसिमको त्यसलाई चाहिँ प्लानिङ गर्ने त्यो चाहिँ लेभलहरूको नभए भएर युनिभर्सिटी स्टुडेन्टहरू चाहिँ भएको चाहिँ रेस्टुरेन्ट चाहिँ बनाऊँ भनेर मैले अब तिनीहरूलाई सबलाई चाहिँ अफर गरेँ। तपाईँलाई अचम्म लाग्ला, अब मैले कम्पनी खोलेपछि त्यो कम्पनीमा इन्ट्री गर्छु भनेर आउँदाखेरि पहिलोपल्ट चाहिँ अब मलाई चाहिँ अब नर्मल्ली मैले चाहिँ इन्टरभ्यू लिनुपर्ने हुन्छ। मलाई उहाँहरूको चाहिँ फ्यामिली यामादा रियोमा भन्ने चाहिँ मेरो सेकेन्ड म्यान थियो, उहाँको फ्यामिली आएर चाहिँ उहाँहरू पनि चाहिँ बिजनेस गर्नुहुन्थ्यो। अनि तिमीले चाहिँ के चाहिँ देखेर चाहिँ मेरो छोरालाई चाहिँ तिमीलाई त्यहाँ चाहिँ गऱ्यौ, तिमीले चाहिँ के चाहिँ ग्यारेन्टी छ भनेर चाहिँ उहाँले चाहिँ अनि भन्नुभयो। मैले चाहिँ हेर्नुहोस्, ठुल्ठुलो कम्पनीमा गयो भने एउटा चाहिँ सानो लेभलको चाहिँ एरिया म्यानेजर बन्नलाई पनि तपाईँलाई चाहिँ एकदम ठुलो सङ्घर्ष गर्नुपर्ने हुन्छ, त्यो वर्षौँ जान्छ। तपाईँ त्यहाँको चाहिँ हेड बन्नको लागि त 50-60 वर्ष पुग्छ। यहाँ चाहिँ म राम्रोसँग मिहिनेत गऱ्यो भने यहाँ चाहिँ उतिखेर चाहिँ यहाँको चाहिँ अब सेकेन्ड लेभल थर्ड लेभलको मान्छे बन्न सकिन्छ। र मलाई चाहिँ कसैले पनि कसैको पनि ग्यारेन्टी हुँदैन, तपाईँले आफ्नो छोराको ग्यारेन्टी गर्न सक्नुहुन्न, मैले पनि गर्न सक्दिनँ।
अनि
तर मलाई के विश्वास छ भने म एकदम मेहनत गर्छु, जसले गर्दाखेरि मैले चाहिँ चाहेको गोल चाहिँ मैले एचिभ गर्छु। र मसँगै हिँडेको मान्छे, हामी एउटै जहाजमा हिँड्ने हो, त्यो जहाजमा बस्नेहरू सबै नै चाहिँ पार लाग्छन् भन्ने चाहिँ मैले विश्वास ल्याएको छु भनेपछि उहाँहरूले छोडिदिनु भयो। अनि त्यस उहाँ चाहिँ ऊ चाहिँ मेरो सेकेन्ड म्यान भएर अनि त्यसपछि हामीले चाहिँ डेभलप गर्दै गयौँ।
ए ए हजुर। अहिले भेट्दाखेरि बुवासँग भेट्नुहुन्छ, उहाँको बुवासँग कहिलेकाहीँ?
हामी वर्षको एकचोटि भेट्छौँ उहाँकै घरमा गएर। त्यो उसलाई चाहिँ त्यो सेकेन्ड म्यानलाई मनपर्ने आमाको चाहिँ खाना खाएर हामी एक दिन गल्फ खेल्छौँ।
ए हजुर।
अनि चाहिँ त्यो फ्यामिली नै हामी चारजनासँग नै गल्फ खेल्ने चाहिँ हामी गर्छौँ।
ए हजुर। अनि के अरे यो लगानी गरेर यता बिजनेस बढ्दै गर्दाखेरि नेपालमा लगानी गर्ने सोचहरू त पहिल्यैदेखि आयो होला, कहिले चाहिँ रेडी हुनुभयो अब चाहिँ म नेपालमा जान्छु भनेर क्या?
हजुर, मैले 2006तिर चाहिँ मैले हुन त पहिलेदेखि नै अब रियल इस्टेटमा इन्भेस्ट गर्छु भनेको थिएँ, त्यहाँ हेरिदिने मान्छे त्यस्तो हुनु भएन। अनि मैले त्यसपछि म आफै गइसकेपछि त्यहाँ चाहिँ अब एउटा ठुलो चाहिँ अब इन्डस्ट्री, अब मैले घर पनि खोजिराखेको थिएँ, अब एउटा मेरा उसमा रेसिडेन्स पनि त्यहाँ बनाउनु पर्छ भनेर। छन त बुवाको चाहिँ घर त थियो, तैपनि अब मैले छुट्टै किसिमको एउटा चाहिँ अब सबैलाई चाहिँ त्यो दिन सक्ने, हामी गाउँघरमा पनि ठुला घर भनेर भन्थ्यो, अलिकति ठुला घर नै खोजौँ भनेर चाहिँ ठुलो घर खोज्ने क्रममा एउटा इन्डस्ट्रीको चाहिँ ओनरसँग पुगेँ। त्यहाँ चाहिँ मोमेन्ट अप्रेल्सको चाहिँ चण्डी ढकालजी भन्ने हुनुहुन्छ उहाँको चाहिँ उहाँले मलाई भन्नुभयो रियल इस्टेटमा चाहिँ इन्भेस्ट गरेर चाहिँ पैसा कमाएको सबै छन्, इन्डस्ट्री बचाउँ न भन्नुभयो उहाँले। त्यहाँ 3000 महिला काम गर्ने हाई लेभलको चाहिँ इन्डस्ट्री, त्यसले चाहिँ जेसी पेनी, ग्याप अमेरिकामा पनि अनि त्यो सप्लाई गर्ने त्यत्रो चाहिँ हाई लेभलको चाहिँ कम्पनी त्यो चाहिँ डुबिरहेछ। अनि के कारण भने अब हाम्रो पोलिटिकल समस्याहरू पनि भयो। अब टाइममा नगइसकेपछि फेरि यो फेसन भने कस्तो हुन्छ भने तपाईँलाई चाहिँ हाम्रै 45 दिनको साइकल छ भने र अझै टाइम एक घन्टा मात्रै एक हप्ता मात्रै ढिलो भइदिने बित्तिकै अघि भर्खर तपाईँले भन्नुभयो सिडनीमा चाहिँ चिसो छ भने अब यहाँ गर्मी छ, त्यो फेसनको ट्रेन्ड भनेको एकदम छिटो चाहिँ त्यो उ गर्नुपर्ने र यसलाई चाहिँ ल रिभाइभ गराउँ भनेपछि म चाहिँ मार्केट खोज्छु भनेर अनि मैले त्यसमा इन्भेस्ट गरेँ। अब भलै त्यसले चाहिँ राम्रो पाएन, त्यसले चाहिँ सफलता पाएन र त्यसमा चाहिँ अब ठुलै लर्निङ भयो भनौँ त्यसमा। अनि तर त्यो चाहिँ it was मेरो चाहिँ त्यो एउटा इन्डस्ट्री 3000 महिलाले चाहिँ रोजगार लिने दक्षिण एसियाको एउटा ठुलो इन्डस्ट्री छ, यसलाई रिभाइभ गराउनुपर्छ भन्ने चाहिँ त्यो त्यसमा चाहिँ आइसकेपछि अनि विभिन्न इन्डस्ट्रियलिस्टहरू अनि विभिन्न साथीहरू बिजनेसम्यानहरू त्यो विभिन्न सेक्टरका मान्छेहरू कसैले हाइड्रोको चाहिँ अफर गर्ने, कसैले के गर्ने, अब यत्रो इन्डस्ट्रीहरू चाहिँ अब अलमोस्ट यो चाहिँ डुबिरहेको कम्पनीमा चाहिँ इन्भेस्ट गर्ने भनेपछि भवन भट्ट भनेर चाहिँ केही हो भनेर चाहिँ मलाई चाहिँ त्यहाँ उहाँले ड्र्याग गर्न थाल्नुभयो, जसले फलस्वरूप मैले अब त्यहाँ अब हेर्दाखेरि ठुल्ठुलो छ तर चाहिँ सक्सेस भएको देखिएको छैन, तर स्टिल म त्यसमा चाहिँ कन्टिन्यू गरिरहेको छु। अब एयरलाइन्स बिजनेसदेखि लिएर अब काठमाडौँ टनेल होइन, अब चाहिँ यो तामाकोसी अनि अब ह्युज ह्युज इन्डस्ट्रीहरूमा चाहिँ पस्ने मौका पाएँ मैले।
हजुर, के अरे अब यो एनआरएनको यात्रा भनौँ न जापानबाट सुरु भयो, त्यतिखेर चाहिँ कसरी टाइम निकाल्नुहुन्थ्यो? किनभने यो अघि तपाईँले भन्नुभएको थियो यो त सामाजिक संस्था भयो, यसबाट आउने त केही होइन।
ए यसमा मैले कस्तो चाहिँ बनाएको थिएँ भने एउटा रेस्टुरेन्ट मैले चाहिँ फुल्ली डिभोट गरेर हाई सेल बनाएपछि मैले चाहिँ अलमोस्ट यसलाई मेरो चाहिँ कन्सेप्ट मेकर मात्रै बनेँ, मैले आफूले काम गरिनँ त्यसपछि त्यो। अनि त्यसपछि मैले अरूहरूलाई नि भन्थेँ आफूभन्दा तलकोलाई सेकेन्ड म्यानलाई चाहिँ स्ट्रङ बनाऊ, आफूभन्दा जान्ने मान्छे त्यहाँभित्र ल्याऊ भनेर मैले त्यो मेकानिजम मात्रै बनाएँ। त्यसपछि अब 980को मैले चाहिँ यो अल you can drink सुरु गरेपछि धेरै राइभल कम्पनीहरू आए। अनि त्यसपछि त्यसलाई चाहिँ नयाँ बनाउनुको लागि चाहिँ के हुनसक्छ भनेर चाहिँ मैले चाहिँ अब 100 कम्पनी बनाऊ, 100 रेस्टुरेन्ट, 100 चाहिँ कम्पनी बनाऊ भनेर चाहिँ अब 100 त पुगेन, 55सम्म त पुग्यो। त्यसपछि अहिले त हामीले त डाउन साइज बनाएको छौँ, 55 कम्पनी पुग्यो। त्यसपछि अनि अब त्यसलाई रियल ओनरसिपमा चेन्ज गरौँ भने विभिन्न कन्सेप्ट मेकिङ मात्रै गरेँ मैले चाहिँ, र जसले गर्दाखेरि मलाई टाइम प्रशस्तै भइराख्यो। र साथीहरू अनि यहाँ चाहिँ विदेशबाट चाहिँ के अरे जापान आउने चाहिँ विभिन्न लिडरहरूसँगलाई चाहिँ अब त्यो होस्ट गर्ने कामदेखि लिएर एम्बेसीसँगको रिलेसन अनि नेपाली सङ्घ संस्थाहरूको रिलेसन अनि सबै साथीहरूको अब प्रत्येकको अलमोस्ट म चाहिँ अब चाहिँ पुगेको हुन्थेँ, अब बर्थडेमा पुगेको हुन्थेँ। अनि त्यसपछि अब विभिन्न ठाउँहरूमा चाहिँ म जहाँ भए पनि पुगेको हुन्थेँ। अब सबैलाई चाहिँ गाह्रो हुन्थ्यो, म यहाँ होक्काइडोदेखि लिएर ओकिनावासम्म म चाहिँ एकदम फ्रिक्वेन्टली पुग्थेँ, जसले गर्दाखेरि सबैको सेम्पाथी मसँग चाहिँ रहिराख्यो। भवनजी एकदम अब ऊ छ अब भनेर त्यसले चाहिँ साथीहरूले मलाई चाहिँ उक्साउनु पनि भयो होला जस्तो लाग्छ मलाई।
ए हजुर, के अरे जापान हुँदाखेरि जापानको जुन चाहिँ प्रेसिडेन्ट बन्नुभयो नि, हजुर, त्यो यात्रा सुनाइदिनुहोस् न, त्यो कस्तो थियो, त्यो यात्रा कसरी सम्झिनुहुन्छ अहिले?
हजुर। त्यो चाहिँ अब म जहिले पनि अहिले आजको दिनमा पनि अलिक नयाँ ढङ्गबाट सोच्नुपर्छ भन्थेँ, अर्गनाइजेसनलाई चाहिँ आफूले ड्राइभ गराउनु पर्ने भनेर मैले त्यो तत्कालीन 8वटा एजेन्डा राखेको थिएँ मैले। अब त्यसलाई चाहिँ अब अन्तिममा अब त्यो चाहिँ अब 2 वर्षको चाहिँ एकदम लिमिटेड टाइम हुन्छ, म त्यसलाई अब 8वटा एजेन्डा भनेर मैले चाहिँ त्यो त्यसमा अब सबै अर्गनाइजेसनहरूलाई अब भित्र समाहित गर्नको लागि प्रत्येक अर्गनाइजेसनका प्रेसिडेन्टहरूलाई चाहिँ हाम्रो मानार्थ सदस्य दिने, जसले एउटै मेकानिजमले काम गर्छ भनेर। अनि यो के अरे ग्रिन नेपाल भन्ने हामीले त्यसलाई चाहिँ कन्सेप्ट गरेका थियौँ। अनि त्यसपछि हामीले चाहिँ नेपालकै सबभन्दा ठुलो फेस्टिभल बनाउने भनेर पछि म सकिने बित्तिकै त्यो फेस्टिभल हुनु पऱ्यो र त्यो कोर्डिनेसन पनि मैले नै गरेँ, 1,30,000 मान्छे बराबर आए। अनि त्यसपछि यो सम्पूर्ण यो क्षेत्रीय सङ्गठन, त्यति बेला क्षेत्रीय सङ्गठन एकदम कम हुन्थ्यो। अनि हामीले चाहिँ अब पछि अस्ट्रेलियाहरूमा पनि त्यो विस्तार भयो। अनि हामीले त्यसपछि यहाँ चाहिँ थुप्रै क्षेत्रीय सङ्गठनहरू बनायौँ। अनि त्यस्तै अब यो नेपालको डिजास्टरमा सबभन्दा ठुलो लगानी गर्ने भनेर चाहिँ हामीले चाहिँ त्यति बेला तत्कालीन पैसा उठाउने काममा हामी अगाडि नै हुन्थ्यौँ। र यहाँ चाहिँ नेपालीहरूलाई, जापानवासी नेपालीहरूलाई चाहिँ सकेसम्म त्यस्तो हटलाइनको व्यवस्थादेखि लिएर उहाँहरूसँग चाहिँ एकदम नजिकसँग पुग्ने र उहाँहरूको चाहिँ समस्यासँग चाहिँ हामी जुझ्ने एउटा मेकानिजम हामीले त्यसरी चाहिँ त्यो क्लस्टर वाइज तयार गरेका थियौँ। अब त्यसमा अनि यहाँ अब विभिन्न यो यहाँका चाहिँ अब हाई लेभलका युनिभर्सिटीहरू, त्यो टोकियो युनिभर्सिटी अनि यहाँ त्यो अब टप क्लासका युनिभर्सिटीका स्कलरहरूलाई त्यहाँ चाहिँ प्रत्येक एउटा उहरू बनाएर एजेन्डा वाइज अब डिस्कसन गराएर हामी जनचेतना बढाउने कामहरूमा र विभिन्न देशबाट आएका चाहिँ लिडरहरूसँग पनि हामीले चाहिँ त्यसको चाहिँ फलस्वरूप पछि हामीले चाहिँ विज्ञ सम्मेलन भनेर नेपालमा पनि खोल्न सक्यौँ। ती चिजहरूमा हामीले चाहिँ एकदम त्यो चाहिँ गरेका थियौँ। अलमोस्ट त्यसलाई चाहिँ मैले चाहिँ त्यति बेला चाहिँ अब हामीले चाहिँ फुलफिल गऱ्यौँ भनौँ। त्यो अनि यो अलिकति हाम्रो चाहिँ अर्गनाइजेसनको चाहिँ कस्तो चाहिँ चलिरहेको छ भने अहिले पनि त्यो चलिरहेको छ। त्यो नेपालको हाम्रो एकदम ठुलो माइनस पार्ट हो। कुनै पनि राम्रो चिजहरू भयो भने त्यसलाई रेकर्ड वाइज गर्ने, अर्को आएर त्यसलाई थप्दै जाने कि कसको एजेन्डा कसको एजेन्डा होइन कि त्यसरी होइन कि।
हजुर,
अब अहिले तपाईँले चाहिँ ग्लोबली पछि म भनौँला होइन, अब ग्लोबली त्यत्र त्यत्र हामीले चाहिँ अभियान चलाएको थियौँ, अहिले ती एजेन्डाहरू सबै ओझेलमा परेका छन् होइन। अब त्यस्ता चिजहरूलाई अब हामी चाहिँ त्यो अलिकति सङ्कुचित भावनाको भएर देशै सङ्कुचित भएको छ होइन, अनि त्यसले चाहिँ लिडरहरू पनि सङ्कुचित छन्।
हो,
त्यसमा चाहिँ अलिकति ब्रोड हुनु चाहिँ म सबैलाई रिक्वेस्ट गर्छु।
पक्कै पनि तपाईँले भन्नुभएको जस्तो कसैले आएर जग हाल्छ भने त्यो जगमै थप्दै गयो भने सजिलो भयो नि, जग हालिसक्यो कसैले होइन, अर्कोले गाह्रो लगाइदिएला, कसैले झ्याल थप्देला, कसैले ढोका थप्देला, तर अर्को मान्छे आएर यो डिजाइन भएन भत्का भनेर फेरि तलबाट सुरु गऱ्यो भने त उसले कम्प्लिट गर्नु सक्दैन, फेरि अर्को आउँछ भत्काउँछ।
एकदम। हजुर सर,
सायद त्यही भइरहेछ होला अहिले देशमा पनि होइन, सबै आउँछ, नयाँ नयाँ आइडियाज ल्याउँछ अनि ए हुन्छ हुन्छ भने फेरि हुँदैन, फेरि हुन्छ हुन्छ भन्यो के अरे।
हजुर
अनि हजुरको यो के अरे जापानको प्रेसिडेन्सी पछि आइसिसीतिर लाग्नुभयो, त्यतिखेर पनि टन्न सपना थियो, टन्न के अरे ट्रेजरर बन्नुभयो, दुईचोटि भाइस प्रेसिडेन्ट बन्नुभयो।
हजुर।
यो तिनवटा पदमा बसेर काम गर्दाखेरि फरक के पाउनुभयो ट्रेजरर, भाइस प्रेसिडेन्ट र प्रेसिडेन्ट भएर?
एउटा त्यो उसमा खासमा मैले चाहिँ एनआरएनको प्रेसिडेन्ट यहाँ भइसकेपछि के भनेको थिएँ भने यहाँको लोकल उसलाई कमिटीलाई मलाई कमिटीको सदस्यमा राखिदिनुहोस् है भनेको थिएँ कि यहाँ यो उसमा चाहिँ जापानमै मैले चाहिँ मलाई कमिटीको सदस्यमा राखिदिनुहोस् भनेको थिएँ। पछि म चाहिँ अब त्यहाँ चाहिँ ट्रेजरमा जानुपर्ने मलाई चाहिँ ऊ भयो। अनि त्यहाँ चाहिँ सबै साथीहरूले होइन तिमी चाहिँ, अनि म उकालो चढिरहेको छु, अहिले थकाइ मारेर बसिरहेको छु, तपाईँहरूले चाहिँ म पछि आइहाल्छु, जहिले पनि हुन्छु भनेर चाहिँ मैले भनेँ। अनि त्यसमा त्यो साथीहरूले त्यो गर्नुभयो। अनि मैले त्यो चाहिँ के देखाउन खोजेको थिएँ भने एउटा प्रेसिडेन्ट भइसकेका मान्छे फेरि सदस्यमा आएर बस्नु पनि मिल्छ नि, यो कन्ट्रिब्युट गर्ने ठाउँ हो, यसमा चाहिँ जो पनि जहाँ पनि गएर बस्नु मिल्छ। हाम्रो चाहिँ हायरार्की सिस्टम हुन्छ, फलानु यहाँ पुगिसकेका हुन्छ, फेरि त्यसले आएर यहाँ काम गर्नु हुँदैन भन्ने हुन्छ। जापानकै हकमा हेर्नुहुन्छ भने तपाईँले चाहिँ अहिलेको यहाँको अर्थमन्त्री भनेको हिजोको प्रधानमन्त्री हुनुहुन्छ, त्यो यही रुलिङ पार्टीकै प्रधानमन्त्री हुनुहुन्छ। अनि त्यसपछि अब भनेपछि त उहाँको आफ्नो एक्सपर्टिज त त्यत्रो प्रधानमन्त्री डेलिभर गरिसकेका मान्छे आएर त त्यहाँ त बस्नु हुन्छ नि त भनेर अनि यहाँ बसेका छन् कि हामीले त्यो नेपालमा ट्रेन्ड सिकाउनु पर्ने छ। अब एउटा फलानु चाहिँ के कुन पार्टीको कहीँ पुगिसकेको छ भने फेरि त्यसमा चाहिँ नहुने, त्यो पनि तलको नहुने, डेलिभरी गर्नलाई जहाँ पनि जे पनि हुने भने त्यो चाहिँ मैले त्यो सिस्टम सिकाउनुको लागि म चाहिँ त्यो गरेको थिएँ। अनि म कोषाध्यक्षमा आएँ। कोषाध्यक्षमा मैले चाहिँ के भनेको थिएँ भने त्यति बेला नै मैले त्यो सस्टेनेबिलिटी भन्ने चाहिँ हुनुपर्छ। सस्टेनेबिलिटीको मेरो ठुलो एजेन्डा के थियो भने हामी सेल गरौँ न होइन, अब कसैले पकेटबाट मात्रै बेसी चल्दैन।
हजुर
त्यो लोगो जस्तो ओलम्पिकको लोगो चाहिँ तपाईँले कोकाकोलाले चाहिँ उसले चाहिँ स्पोन्सरको रूपमा चाहिँ बाई गर्छ होइन। अब त्यसको बापतमा उसले ठुलो रकम चाहिँ ओलम्पिकलाई दिएको हुन्छ। Olympic committee is the not the profitable organization नि, हाम्रो पनि त्यही नै हो नि। एनआरएनको लोगो चाहिँ हामी कसैसँग चाहिँ एट्याच गराइदिउँ, त्यसको बापतमा हामीले सर्टन पैसा लियौँ र उहाँहरूले त्यसलाई पालन गर्न सक्नु भएन भने त बहिष्कार भइहाल्छ अनि हामीले त्यसलाई चाहिँ कन्टिन्यू गराउँदैनौँ। त्यस्तो किसिमको मेकानिजम बनाऊँ जसले गर्दाखेरि हाम्रो सस्टेनेबिलिटीको चाहिँ एउटा हुन्छ। म सस्टेनेबिलिटीको अध्यक्ष पनि थिएँ, त्यसलाई मैले प्रस्ताव राखेको थिएँ, त्यो त्यति बेला पास भएन। अनि त्यसपछि मलाई त्यति त्यसलाई फेरि यो नयाँ ढङ्गबाट लिएर जाने भन्ने त्यसमा चाहिँ अब त्यो उ नै भएन। अब त्यति बेला त्यसरी चाहिँ उ गर्न सक्नु भएन उहाँले चाहिँ। अनि उपाध्यक्ष हुँदाखेरि टोटल्ली नै हामीले के गरेका थियौँ भने अब उपाध्यक्ष त पुरै पूर्ण रूपमा अब अध्यक्षकै सपोर्टर हो भनेर अब त्यो एकदम अब विवादहरू चाहिँ चलिरहेका हुन्थ्यो र चाहिँ जहिले पनि प्रेसिडेन्टलाई नै मैले चाहिँ अब प्रेसिडेन्टको चाहिँ नेतृत्वमा चाहिँ चलिरहेको छ भनेर साथीहरूलाई चाहिँ मत्थर पार्ने र मैले भनेपछि साथीहरू चाहिँ सबै किसिमका चाहिँ अब अलिकति विचार बायस राख्ने साथीहरू पनि नजिक हुनुहुन्थ्यो, किनभने उहाँहरूलाई थाहा छ कि भवन चाहिँ यसमा चाहिँ एकदम जेरोदेखि अविरल रूपमा रहेको अर्गनाइजेसनको चाहिँ भलो चाहने मान्छे हो भनेर साथीहरूले सबैले चाहिँ मेरो कुरो अन्तिममा सुनिदिएर चाहिँ त्यो विवादहरू मत्थर बनाउनलाई चाहिँ सहयोग गर्ने र अभियानहरूमा चाहिँ साथ दिने ती कामहरू चाहिँ अब त्यसमा गऱ्यौँ। र सेकेन्ड टर्ममा पनि अब म अझै प्रिपेयर भइसकेको छैन, किनभने म त त्यत्रो ग्लोबल्ली नेतृत्व दिन जाने मान्छे, मैले चाहिँ अब त्यत्रो मान्छेहरूको आस्था हुन्छ, विश्वास हुन्छ, 3 करोडभन्दा बढी नेपालीहरूको चाहिँ एउटा ठुलो एउटा अर्गनाइजेसन विश्वासको चाहिँ हुन्छ, त्यत्र पोलिटिसियनहरूले हामीलाई विश्वास गरेका हुन्छन्। म केही प्रिपेयर भएरै जानुपर्छ भनेर मैले अझै प्रिपेयर छैन भनेर चाहिँ म आफूलाई नै मैले त्यसमा चाहिँ राखेको थिएँ। अब पद पाएँ भनेर त्यत्तिकै चाहिँ लिने पनि होइन भनेर मलाई साथीहरूले चाहिँ भन्दै थियो, तपाईँ अगाडि बढ्नुहोस् भनेर भनेको थिएँ। मैले चाहिँ त्यसलाई चाहिँ उ गरिनँ। अनि त्यसपछि अनि म अब केही चाहिँ म अर्गनाइजेसन दिन सक्छु भनेपछि अनि मैले प्रेसिडेन्सीको लागि मैले अब इलेक्सनमा आएँ। अनि त्यसपछि त अब कन्टिन्यू रूपमा चल्दै गइहाल्यो त्यसदेखि।
ए हजुर, के अरे यो एनआरएनको प्रेसिडेन्ट भइसकेपछि तपाईँले जे जे गर्छु भनेर भन्नुभएको थियो नि, अहिले फर्केर हेर्दाखेरि गर्न सके जस्तो लाग्छ?
धेरै त गर्न सकियो हेर्नुहोस् होइन, अब तर केही हामीले चाहिँ अब मैले दुई चारवटा चाहिँ आइडियाहरू तपाईँलाई थाहा छ, मैले चाहिँ भर्जन 2 भनेको थिएँ।
हजुर हजुर
एनआरएनए भर्जन 2 भनेपछि अब नयाँ ढङ्गबाट जानुपर्छ। अब हुन त विभिन्न ठाउँहरूमा विभिन्न अब हाम्रा चाहिँ अग्रजहरूले चाहिँ इट्टा थप्नु भएको छ, अब त्यसलाई चाहिँ ठुलो अब आफ्नो समयअनुसार त्यति अब उपेन्द्रजीको बेलामा, उपेन्द्र महतो फाउन्डर प्रेसिडेन्टको बेलाको चाहिँ नेपालीहरूको समस्या, नेपालीहरूको स्ट्याटस भनेको छुट्टै थियो त्यति बेला। त्यति बेलाको एजेन्डाहरू पनि छुट्टै हुन्थे। त्यति बेला सरकारसँग चाहिँ बस्नुपर्नेलाई पनि हामीलाई चाहिँ त्यो अलिकति टाढाको रूपमा राखिन्थ्यो भने मेरो टेनरसम्म आइसकेपछि अब चाहिँ सरकारले पहिलोपल्ट नै अब चाहिँ राजकीय भ्रमणमा सँगै लिएर जाने, अब त्यसपछि इन्भेस्टमेन्ट समिटमा चाहिँ हामीलाई चाहिँ पार्टनर बनाउनेदेखि लिएर अब यो अनि त्यसपछि विभिन्न चिजहरूमा चाहिँ हामीलाई चाहिँ फुल्ली रूपमा सपोर्ट गर्ने, हामीले पनि सरकारलाई त्यही अनुसारको चाहिँ सपोर्ट नै गरेका छौँ। अनि ती चिजहरूमा अब जस्तो अब उज्यालो नेपाल अब त्यसलाई चाहिँ त्यो फुलफिल गर्न सकिएन। त्यो चाहिँ मेरो चाहिँ के थियो भने हामीले 300 मेगावाट बिजुली चाहिँ भारतसँग किन्दा रहेछौँ, त्यसलाई 300 मेगावाट बिजुलीलाई हामीले मिनिमाइज गरायो भने त हुन्छ नि भनेर एउटा हामीले चाहिँ 1 करोड बिजुली चाहिँ त्यो उसमा चेन्ज गर्ने भनेको थियो हामीले। के भन्छ यो एलइडी लाइट अब 40 वाटको चाहिँ बिजुलीलाई हामीले चाहिँ 9 वाटमा, 6 वाटमा, 9 वाटमा चाहिँ प्रयोग गऱ्यो भने 33 वाट र 300 मेगावाट बच्दो रहेछ। 300 मेगावाट अहिले नेपालको बेन्चमार्क इलेक्ट्रिसिटीमा कस्तो छ भने पर मेगावाट बनाउनलाई चाहिँ 2 मिलियन युएस डलर लाग्छ होइन।
ए हजुर हजुर
2 मिलियन युएस डलर चाहिँ बनाउने भनेपछि तपाईँलाई चाहिँ 300 मेगावाट बनाउनु पऱ्यो भने 600 मिलियन युएस डलर, र त्यसलाई चाहिँ कम्प्लिट हुनलाई 5 वर्ष मिनिमम लाग्छ।
ए
र हामीले चाहेको खण्डमा एक वर्षमा चाहिँ 1 करोड बल्ब चाहिँ यसलाई चाहिँ अगाडि बढाउने लिएको खण्डमा उज्यालो नेपालको कन्सेप्ट हामीले यसरी दिन सक्छौँ भनेर चाहिँ त्यसलाई चाहिँ ल्याएको थिएँ, त्यसलाई कम्प्लिट गर्न सकेनौँ। सिस्टर स्कुल भनेर मैले राखेको थिएँ। सिस्टर स्कुल भनेको चाहिँ कस्तो भने त्यो चाहिँ अब मेरो गाउँमा चाहिँ एउटा युताका यामाजाकी भन्ने टिचर जानुभएको थियो, जापानिज टिचर, जसले गर्दाखेरि हामी चाहिँ ओहो जापानिजहरूसँग चाहिँ घुलमिल गर्ने पनि पायौँ।
हजुर
अनि त्यहाँ चाहिँ त्यस्तो चाहिँ किसिमको चाहिँ स्कुल बनाउनुको लागि त मेरो अब म बसेको ठाउँको स्कुल र एउटा गाउँको स्कुलसँग चाहिँ सिस्टर मित्री सम्बन्ध लगाइदिने, जसले टुरिज्म पनि प्रमोट होस्, कमसेकम वर्षमा एकचोटि जानुहुन्छ, यहाँबाट उहरू पनि जानुहुन्छ र यहाँका टेक्नोलोजीहरू पनि जान्छन्।
हजुर
साधारण चिजहरू भलिबल, ब्याडमिन्टन जस्ता नेटहरू जस्ता अहिले हामीले चाहिँ गाउँघरमा चाहिँ गरिरहेको चाहिँ कन्सेप्टहरू दुईवटा कम्प्युटर दिएर हामी चाहिँ ठुल्ठुला हामीले चाहिँ अभियानहरू चलाइराखेका हुन्छौँ। तर त्यो चाहिँ हामीले नहेरिकन नै त्यो स्कुल टु स्कुल त्यो रिलेसनले त्यसले चाहिँ डेभलप गर्छ। त्यस्ता चिजहरूमा चाहिँ कन्सेप्ट गर्ने भने त्यसमा चाहिँ हामीले चाहिँ त्यो उ गर्न सकेनौँ होइन। अब ती चिजहरू लगायत अब विभिन्न अब अरू अब यस्तै कन्सेप्टहरूको चाहिँ चिजहरूमा चाहिँ अलिकति मैले चाहिँ त्यो यो जानकी मन्दिरलाई चाहिँ लाइटअप गराउने थियो। अब त्यत्रो चाहिँ अब राष्ट्रकै एउटा चाहिँ विभूति जानकी मन्दिरमा त्यहाँ चाहिँ त्यो सिडनीको चाहिँ ओपेरा हाउसमा चाहिँ त्यो ऊ हुन्छ नि के अरे यो
यो भिभिड लाइट फेस्टिभलमा
भिभिड लाइट जस्तै त्यसमा त्यो रामायणको चाहिँ कुराहरू ल्याउने अनि त्यसमा चाहिँ लाइटअप गराउने ती कन्सेप्टहरू राखेको थिएँ।
हजुर
त्यसमा हामीले चाहिँ त्यो सफलता पाउन सकेनौँ। ती बाहेक अब अरू अब कन्टिन्यू गर्ने पहिला अहिलेसम्म चाहिँ मलाई चाहिँ जसले चाहिँ अब अग्रजहरूले गर्नुभएको कम्प्लिट गर्ने कामहरू कम्प्लिट नभएर बसिराखेका थिए, जस्तो चाहिँ पार्क बनाएको थिएन, पार्क हामीले चाहिँ कम्प्लिट गरिदियौँ। अहिले सबभन्दा बेस्ट पार्क भएको रूपमा त्यसमा चाहिँ बसिरहेको छ। अनि अब चाहिँ बिल्डिङमा आफ्नै बिल्डिङमा सर्न पायौँ होइन, त्यो कसैले चाहिँ गर्न सक्दैन। त्यसलाई मैले ऊ पनि जोडिदिएको छु अझ, त्यसमा अलिकति बढी एक्स्ट्रा खर्च लाग्यो, किनभने त्यो भूकम्पपछि हामीलाई चाहिँ त्यो 10 to 15% चाहिँ एक्स्ट्रा त्यो चाहिँ ऊ पनि भएको हुन्छ, त्यो के अरे चाहिँ यो महँगाइको कारणले चाहिँ बढाए पनि हुन्छ। र त्यो बाहेक हामीले के गर्दैछौँ भने आजको दिनमा चाहिँ 15 लाख मासिक रूपमा आउने चाहिँ अर्गनाइजेसन चाहिँ मैले छोडिदिएर गएको छु। त्यो चाहिँ नेभर ह्यापन्ड अहिलेसम्म, धेरैले विरोध गर्दा पनि राष्ट्र ब्याङ्कलाई ल्याएर हामी राखिदिएका छौँ।
ए
तपाईँले हामीले चाहिँ 5 पैसा नदिए पनि आजको दिनमा हाम्रो चाहिँ 12 लाख खर्च छ, 15 लाख चाहिँ मासिक रूपमा चाहिँ हामीलाई चाहिँ त्यसमा आउने चाहिँ अर्गनाइजेसन बनाएर छोडिदिएर गएको छु। त्यो पनि मलाई चाहिँ एकदम आफूलाई चाहिँ गर्व छ। त्यो पनि अब त्यसमा अब लापराक बस्ती अब हुन त साथीहरूले किन यसलाई चाहिँ ढिलो गरे, मैले हस्तान्तरण गरेर उसको त्यो उद्घाटनको बिहान हेलिकप्टर लिएर गएर कन्भिन्स गरेर हस्तान्तरण गरिदिएर आएको थिएँ। त्यहाँ 300वटा टोयलेटहरू चाहिँ कम्प्लिट भइसकेको थियो, 300 मान्छे परिवार त बस्न पाउँथे नि।
हजुर,
अब अहिले बिचरा त्यहाँ यो बर्खामा चाहिँ फेरि त्यही तलै बसिरहेछन्, फेरि अब यो बर्खा सुरु भएपछि त्यहाँ बन्दैन, फेरि अब त्यसपछि तत्काल फेरि चाहिँ जाडो सुरु हुन्छ।
हो नि।
त्यो एकदम गाह्रो चिजहरू। अब साथीहरू अलिकति त्यसमा चाहिँ यो त्यो सङ्कुचित मनस्थिति राख्नाले उहाँहरू आफू पछाडि पर्नु भएको छ। त्यसको 52 करोडको प्रोजेक्सन थियो, त्यसको 52 करोडको प्रोजेक्सन थियो र 38 करोडभन्दा उठेको थिएन। अनि कसरी चाहिँ हुन्छ? अनि मैले चाहिँ त्यही अफिसकै पैसा सापट लिएर बनाएको थिएँ, तर चाहिँ 46 करोडमा अझ अत्याधुनिक रूपमा चाहिँ हामीले बनाइरहेको छौँ। त्यो जस्ताको छानाको ठाउँमा चाहिँ हामीले चाहिँ पोलिभिनाइलको छाना राखिदिएका छौँ, झ्यालको ठाउँमा हामीले इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ झ्याल, सिसाको झ्याल राखिदिएका छौँ। अनि त्यसमा अब ढोका त्यसरी नै छ, अनि फल्याक माटो छापिएको ठाउँमा फल्याक राखिदिएका छौँ हामीले। अनि त्यो चाहिँ त्यो आइसोलेसनको लागि चाहिँ अब त्यो उसले चाहिँ बाँसले छापिएको चाहिँ चिजहरूमा हामीले चाहिँ त्यो मोडर्न इँटाहरू चाहिँ राखिदिएका छौँ। त्यति गरेर पनि हामीले चाहिँ 6 करोड छ भएन, 46 करोडमा सकियो भनेपछि 8 करोड कममा चाहिँ हामीले चाहिँ प्रोजेक्ट कम्प्लिट गरेर चाहिँ दिएका छौँ। अब त्यसमा अझ 2 करोड चाहिँ अहिले यो नयाँ एक्स्ट्रा चाहिँ टोइलेट बनाउनलाई पनि पैसा भनेपछि त्यति गरेर चाहिँ छोडिदिएको छौँ। अब त्यसलाई अब कति चाहिँ साथीहरूले अब कसरी माने, के चाहिँ माने होइन, अब यी चाहिँ अब सबै अब क्लियर छ। अझै त्यसमा यो सबै चिजहरू संस्थाको चाहिँ दस्तावेजमै हुन्छ। यो कसैको चाहिँ व्यक्तिगत अर्गनाइजेसन नभए भएर it is the पारदर्शी अर्गनाइजेसन, ठुलो अर्गनाइजेसन र यसमा को सबै नै क्लियर नै हुनुपर्छ र त्यसरी हामीले क्लिन गरेर राखेका थियौँ। पछि अब साथीहरूले चाहिँ ब्लेम पनि लगाएको थिए, 15 करोडको चाहिँ अब के अरे घरको चाहिँ कस्ट 24 करोड छ, तपाईँलाई 18 करोडभन्दा उठेको छैन, अनि कहाँबाट बनाउने त, कसैले नयाँ उठाउँदैन, दिँदैन, उठाउँदैन। अनि मैले त्यही अर्गनाइजेसनकै पैसा युज गरिदिएर त मलाई चाहिँ के कन्फिडेन्स थियो भने अन्तिममा चाहिँ यो अर्गनाइजेसन अत्यन्तै ठुलो चाहिँ हुन्छ र सबभन्दा बढी चाहिँ पैसा उठाएर जाइदिन्छु भनेको थिएँ। त्यो पनि सबभन्दा बढी पैसा पनि उठाइदिएर गएको छु मैले। साथीहरूलाई के के चाहिँ त्यो कन्फ्युजन भएको थियो, के अरे त्यो अडिटिङ गर्ने भनेर अडिटिङ कमिटी गठन गरेँ होइन। अब म त हो हेरेर बसिरहेको थिएँ, त्यसबाट चाहिँ के आ भए त के हो, त्यत्रो खर्च गरेर चाहिँ संस्थाको पैसा खर्च गरेर अडिटिङ कमिटी गरेर छ, रिपोर्ट निकाल्नुपर्छ कि होइन, कि माइनस भयो मलाई भन्नुपर्छ होइन। अब यस्तो चिज नै हुन्छ त होइन, यो चाहिँ के बच्चा खेलाइ पाराले चाहिँ त्यो संस्था चल्दैन भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, म तपाईँलाई फेरि यही संस्थाको बारेमा कुरा गर्छु। अहिले भने जसले हेर्दै हुनुहुन्छ उहाँलाई भनिहाल्नु, हेर्दै हुनुहुन्छ दिपेश सो, साथमा म दिपेश छँदैछु। यो कार्यक्रम हरेक मङ्गलबार, हरेक बिहिबार र हरेक आइतबार नेपालको समयअनुसार दिउँसो 2 बजे प्रत्यक्ष रूपमा प्रसारण हुने गर्छ र यो प्रत्यक्ष रूपमा फेसबुकमा आउने गर्छ, त्यस्तै युट्युब र ट्विटरमा पनि प्रत्यक्ष रूपमा प्रसारण हुने गर्छ। र यो कार्यक्रम तपाईँ पडकास्टको रूपमा हाम्रो पात्रोमा, Apple podcast, Google podcast, Stitcher र स्पोटिफाईमा पनि सुन्न सक्नुहुन्छ। अब भने म केही बेरमा तपाईँहरूको प्रश्नहरू पनि लिनेछु र त्यो प्रश्नको लागि तपाईँहरू तयार रहँदै गर्नुहोला। र यो कार्यक्रम यहाँ ल्याउनको लागि हामीलाई हाम्रो एजुकेसन पार्टनर हुनुहुन्छ एई ग्लोबल, त्यस्तै गिफ्ट मान्डुले पनि हामीलाई गिफ्टको लागि सहयोग गर्नुहुन्छ। र यो कार्यक्रममा हामी जहिले पनि नेटफ्लिक्सको कन्टेस्ट गर्छौँ र त्यो कन्टेस्टको गत हप्ताको कन्टेस्टको विनर भने यो हप्ता हामी भन्नेछौँ। यो कार्यक्रमको अन्तमा आजको विनरको बारेमा हामी भन्नेछौँ भने नयाँ कन्टेस्ट पनि आजदेखि नै सुरु हुन्छ। अहिले फेरि भवनजीसँग कुरा गरौँ, हामी एनआरएनको बारेमा कुरा गर्दैछौँ। एनआरएनको बारेमा कुरा गर्दाखेरि यो तपाईँले भन्नुभयो नि, यो कमिटी यो सबै थोक होइन, काम गर्न चाहेर पनि काम गर्नु नपाएको, तपाईँलाई यस्तो लाग्छ हामी नेपालीहरू चाहिँ अर्काको ले प्रगति गरेको देख्नै सक्दैनौँ, अर्काले नाम कमाएको देख्नै सक्दैनौँ, खुट्टा तान्नै पर्छ, अलिकति राजनीति गरिहाल्छौँ, हामी एकदमै विभाजित छौँ, त्यस्तो कहिलेकाहीँ लाग्छ?
होइन, त्यो चाहिँ हाम्रो त्यो सङ्कुचित सबै त्यस्ता छैनौँ होइन, केही साथीहरू त्यस्ता छौँ। अब त्यो भइदिए भए मुलुक अहिले कहाँसम्म पुगिसकेको हुन्थ्यो। राम्रो काम सबैले चाहिँ त्यसलाई अगाडि नै बढ्नु पर्थ्यो। जस्तो कति कमिटीका साथीहरू थिए, अब मैले चाहिँ साथीहरूलाई जिम्मा दिएको थिएँ, त्यसका चाहिँ नेतृत्व ल्याएको थिएँ। अब उनीहरूलाई जब कि आफ्नो कमिटीका मान्छेहरू नै थाहा छैन, मैले गएर त्यसलाई चाहिँ सपोर्ट गरिदिएको छु। यो कुनै पनि हालतमा बन्दै बन्दैन भनेर चाहिँ अब मिडियामा दिन्छन् जो कमिटीको अध्यक्ष छन् होइन। अब त्यस्ता साथीहरू छन्, अब मैले चाहिँ त्यसलाई कुनै पनि हालतमा बन्छ भनेर मैले कम्प्लिट गरेर दिएँ, छोडिदिएँ त होइन। अब यस्ता अब यी चिजहरू भने के हुन्छ भने फलानाले गर्यो भने त्योभन्दा बढी आफूले के हुन्छ भने त्योभन्दा बढी गर्ने कसरी अथवा त्यसलाई मेन्टेन गर्ने, त्यसमा चाहिँ खुसी भए अझ राम्रो हुन्छ। अब फलानु पपुलर भयो भने फेरि छायामा पर्ने हो कि ओझेलमा पर्ने हो कि भन्ने कतै कतै हाम्रो साथीहरूको चाहिँ त्यस्तो मनस्थिति भएको छ कि जस्तो मलाई लाग्छ कि। अब यो चाहिँ हुनु हुँदैन कि। अब यो चाहिँ म अझै पनि चाहिँ सल्लाह दिन्छु, सुध्रिन जो पनि सकिन्छ, ती विगतका मिस्टेकहरू चाहिँ त्यसलाई चाहिँ सच्याउनुहोस् होइन। अब आफूले कहाँ कहाँ के के गर्न सकिएको थियो र अर्काले आउँदाखेरि के के गरेको थियो तपाईँलाई थाहा छँदैछ। अब बिल्डिङको ऊ हुँदाखेरि सबभन्दा लक्किली मैले नै उद्घाटन गर्न लेखेको छ बिल्डिङ होइन।
हजुर
बिल्डिङ बनाउने भन्दाखेरि सबभन्दा पहिलो इतिहासमै, इतिहास त साँच्ची छ नि, म सबभन्दा पहिलो 20 लाख दिएर सुरु गरेँ मैले हो होइन।
हजुर
गार्डन बनाउने भनेपछि 20 लाख दिएर सुरु गरेँ मैले हो।
होइन, भूकम्प गयो भनेपछि सबभन्दा पहिला इतिहासमै सबभन्दा पहिला 1 करोड मैले चाहिँ घोषणा गरेर दिएर चाहिँ सुरु गरे हो नि होइन।
हो,
त्यसले लापराग पनि उ भयो होइन, मान्छेको कन्ट्रिब्युसन हुन्छ नि। ल हाम्रो चाहिँ जहाँ पनि कुनै पनि अर्गनाइजेसनको उसमा चाहिँ हेर्नुहोस् तपाईँले चाहिँ एयरपोर्टमा चाहिँ के अरे ट्रली दिने भन्दाखेरि चाहिँ सबभन्दा पहिला नै अब सबभन्दा बढी नै हामीले चाहिँ जापानबाट चाहिँ होइन मेरो नेतृत्वमा चाहिँ अब त्यसको चाहिँ सबभन्दा बढी नै सङ्ख्या नै म कन्ट्रिब्युट गरेर चाहिँ त्यसलाई चाहिँ अगाडि बढायौँ। कुनै पनि ठाउँमा चाहिँ म कहिले पनि पछाडि हट्दै हटिनँ त्यसमा चाहिँ। त्यसमा अब त्यही नै देखाएको थिएँ साथीहरूले चाहिँ अब यसमा फेरि यसले यसमा मात्रै जान्छ भने त्यो मात्रै होइन कि मैले फेरि काम गर्ने शैली पनि अत्यन्तै नयाँ ढङ्गबाट ल्याएको थिएँ। जस्तो तपाईँलाई चाहिँ हेर्नुहोस् कि अब नेपालको इतिहासमा अहिले कृषि भनेर त्यत्रो चर्चा छ होइन, कृषिको त्यत्रो मुना भन्ने अर्गनाइजेसन सञ्चालन गरेर हामीले त्यति चाहिँ एक्टिभ काम गऱ्यौँ। अहिले भूकम्पको बेलामा पनि त्यसले चाहिँ एक्टिभ काम त गर्यो नि। अब त्यो बेलामा अब अहिले चाहिँ त्यसलाई त्यो नै ओझेलमा पारिरहेको छ होइन, त्यो त भएन नि। त्यो त कृषि भनेको अत्यन्तै महत्त्वपूर्ण चिज। त्यति बेला चाहिँ अब सबभन्दा पहिलोपल्ट नै मेरो प्रस्तावमा कृषि कमिटी गठन भएको। तपाईँलाई विश्व सम्मेलन भनेर विज्ञ सम्मेलन भनेर हामीले सुरु गऱ्यौँ। त्यसमा अब हुन त केही साथीहरूलाई हामीले जिम्मा दिएका साथीहरूले उहाँहरूले चाहिँ कम्प्लिट गर्नुभयो होइन। त्यसमा अरू थुप्रै साथीहरूले यसलाई चाहिँ हामी चाहिँ चलाउँछौँ यसरी गर्छौँ भन्नुभएको थियो, तर चाहिँ अब तत्कालीन साथीहरूले होइन यसमा हामीलाई चाहिँ जिम्मा दिनुहोस् भनेर चाहिँ गर्नुभयो, उहाँहरूले राम्रो गर्नुभयो। र त्यसको चाहिँ जिस्ट भनेको के त होइन, व्हाइट पत्र मात्रै होइन नि, त्यो त व्हाइट पत्र त हामीले चाहिँ उसमै बनाएर राख्छौँ। हामीले एउटा के निकालेका थियौँ भने एनपिआई भनेर नेपाल पोलिसी इन्स्टिच्युट भनेर हामीले गठन गरेका थियौँ।
हजुर
अब जस्तो NPC Nepal planning commission, national planning कमिसनलाई support गर्ने हामी ब्रेन ड्रेन भन्छौँ। जस्तो दिपेशजी तपाईँको चाहिँ यो एक्सपर्टिज त अस्ट्रेलियामा बसिरहेको छ नि, यसलाई चाहिँ कसरी जोड्ने भनेर हामीले एनपिआई गठन गऱ्यौँ।
हजुर, हो,
एनपिआई भनेको चाहिँ तत्काल हामीलाई चाहिँ माग्नुभयो नेपाल सरकारले चाहिँ इन्भेस्टमेन्ट कमिटीमा चाहिँ के चाहिन्छ भनेर, उतिखेरै मैले चाहिँ एनपिआईका साथीहरूलाई भने एनपिआई गठन गरेका थियौँ हामीले। त्यो एनपिआईलाई ओझेलमा पारिएको छ होइन। अब त्यो त एक्टिभ साथीहरू त्यो काम गरिरहेको चिजहरूलाई त्यसलाई त अगाडि बढाउनु पर्ने चिज हो नि, राम्रा चिजहरू भनेको। अनि अब तुरुन्तै हामीले चाहिँ के गर्यौँ भने हाम्रो साथीहरूले हामीलाई के दिनुभयो भने अब प्रेसिडेन्ट, अब त्यति बेला म प्रेसिडेन्ट थिएँ, प्रेसिडेन्ट अब हामी चाहिँ यो के अरे अमेरिका अथवा जापानको इकोनोमिक डेभलपमेन्टको हामीले चाहिँ त्यसको चाहिँ राख्न आउँदैन कि यो लास्ट मुमेन्टमा चाहिँ यो चाहिँ इमर्जिङ कन्ट्री भएको जस्तो भियतनाम, म्यानमार, थाइल्यान्ड तिनीहरूको चाहिँ एक्जाम्पल राखेर नेपाललाई सुहाउने किसिमको इकोनोमिक डेभलपमेन्टको हामी चाहिँ सिस्टम चाहिँ हामी पेस गर्छौँ भनेर उहाँहरूले दिनुभयो। तत्काल दियौँ। प्लानिङ कमिसनले हामीसँग कत्रो चाहिँ गर्यो, एमओयु गर्यो होइन। प्लानिङ कमिसनले चाहिँ एनपिआई भन्दा अहिले चिन्दै चिन्दैन, अहिले त उसमा कुनै उसमा पऱ्यो भने पनि नेसनल प्लानिङ नेपाल पोलिसी इन्स्टिच्युटलाई जति चिन्ने चाहिँ रेकगनाइज गर्ने, इभन एनआरएनलाई चाहिँ उसले चाहिँ सोध्दैन। त्यहाँदेखि त्यस्तो चाहिँ अवस्था चाहिँ आएको छ। अनि तैपनि त्यसलाई त ग्र्याब गर्न सक्नुपर्छ नि त होइन, संस्थाले त आफ्नो बनाउन सक्नुपर्छ नि। त्यो एनपिआईलाई चाहिँ त्यो ओझेलमा परिरहेछ। अनि अब त्यस्तै अब चाहिँ मैले अर्को चाहिँ कस्तो बनाएको थिएँ भने तपाईँलाई हामी एकदम ठुलो विवादमा के पर्थ्यौँ भने सल्लाहकारहरू बनाउने काममा चाहिँ विवादित पर्थ्यौँ जहिले पनि।
हजुर
मैले त नयाँ चेन्ज दिएको थिएँ नि, मैले चाहिँ होइन नयाँ जेनेरेसन भनेर चाहिँ चेन्ज दिइसकेपछि फेरि त्यो पुरानैमा बदलिएपछि त त्यो कुकुरको पछि 12 वर्ष ढुङ्गा राखे पनि बाङ्गा बाङ्गै जस्तो भइरहेको हुन्छ क्या। जस्तो के गरेको थिएँ भने जहिले पनि के समस्या पर्ने भने ओहो हामीसँग लिमिटेड उहरू होइन के अरे सल्लाहकारहरू, अनि त्यसमा चाहिँ कुन देशको पर्यो कुन देशको परेन, मैले यदि कन्ट्रिब्युट गरेँ होइन, बस्ने चाहिँ बाहिर मात्रै बसेर सल्लाहकार मात्रै भएर हुँदैन।
हजुर
यसलाई चाहिँ मैले चाहिँ के दिएको थिएँ भने हामी एन्टायर नेपाल सरकारसँग एट्याच भएर काम गर्नुपर्छ, डे टु डे हामी त्यहाँ जान सक्दैनौँ होइन। अब त्यस नजाँदाखेरि चाहिँ हामीलाई चाहिँ सहयोगी हातहरू के को हुन सक्छन् भनेपछि कानुनी सल्लाहकार भनेर पहिले नेपालमै बसेको यो के अरे चाहिँ प्रेस उसमा बार एसोसिएसनको अध्यक्ष होइन, बार अध्यक्ष भने बार एसोसिएसन भनेको सम्पूर्ण लयरहरू त्यहीँभित्र आएका हुन्छन् भनेपछि हामीलाई माया पनि हुने, त्यहाँ पक्ष विपक्ष पनि नहुने। बार एसोसिएसनको अध्यक्षलाई मैले प्रेस सल्लाहकार बनाएको थिएँ, हामीले चाहिँ त्यो गरेका थियौँ। अब त्यसपछि पत्रकारहरू जहिले पनि हामीसँग अलिकति बायस हुने अनि चाहिँ टाढा भर्जन राख्ने, अनि मैले के गरेको थिएँ भने पत्रकार महासङ्घको अध्यक्षलाई नै हाम्रो प्रेस सल्लाहकार अनि त्यसरी राखेका थियौँ। अनि त्यसपछि एफएनसिसिआईले हामीले तपाईँहरूलाई चाहिँ इस्टाब्लिस गर्नलाई यत्रो चाहिँ बिल्डिङ दिएका छौँ, यसरी गर्नुभएको थियो, तपाईँहरू जहिले टाढा हुनुभयो भने। अनि हाम्रो आर्थिक सल्लाहकार चाहिँ एफएनसिसिआईको प्रेसिडेन्ट, एफएनसिसिआईको देशभर नेटवर्क छ, त्यत्रो अर्गनाइजेसनको चाहिँ प्रेसिडेन्टलाई हामीले चाहिँ सल्लाहकार बनाएको थियौँ। धेरै साथीहरूले मनमुटाव पनि राखेका थिए। अनि मैले त्यसपछि अनररी काउन्सिल मेम्बर भनेर सबै हटाउनको लागि चाहिँ 50जना 100जना भनेको थिएँ, पछि साथीहरूलाई यो बढी भेग हुन्छ भनेर चाहिँ 50जनामा घटाउनु भयो। त्यसरी चाहिँ किनभने रेकगनाइज हामीले गर्नुपर्छ, तर चाहिँ एक्सनमा जानको लागि चाहिँ एउटा एक्सन पूर्ण एउटा चाहिँ बलियो फोर्स नै चाहिन्छ भनेर त्यस्तो ढङ्गको मैले अर्गनाइजेसनको एउटा चार्ट बनाएको थिएँ। अनि त्यहाँ चाहिँ के लेबर सल्लाहकार भनेर चाहिँ पहिला चाहिँ प्रेसिडेन्टमा पनि उठ्नु भएको र खाडी क्षेत्रमा पनि बसेर चाहिँ एक्सपिरियन्स गर्नुभएको रामेश्वर शाहजी, उहाँ चाहिँ जहिले पनि अब एकदम त्यो उहाँ त्यो समस्यासँग एकदमै जडित मान्छे र नेपालमा डे टु डे हामी बाहिरै बसे पनि आज चाहिँ तपाईँ मन्त्रीमा भेट्नुहोस्, सचिवलाई भेट्नुहोस् भने पनि भेट्न सक्ने मान्छेलाई हामीले चाहिँ उसको चाहिँ हाम्रो चाहिँ यो लेबर सम्बन्धी सल्लाहकारको रूपमा हामीले चाहिँ उहाँलाई नियुक्त गरेका थियौँ। अनि पोलिटिकल सल्लाहकार, किन पोलिटिक्ससँग हामी बायस भएर पनि सक्दैनौँ, पोलिटिक्स हामी भित्र छिराउनु, तर पोलिटिक्ससँग हामी एट्याच हुनुपर्छ भनेर विभिन्न प्रमुख दलका चाहिँ र उहाँहरूले रेकमेन्ड गरेका मान्छेहरूलाई हामीले चाहिँ राजनीतिक सल्लाहकारको रूपमा नियुक्त गरेका थियौँ। यो त स्मार्ट एनआरएनको प्रारूप दिएका थियौँ होइन।
हजुर।
अब त्यसलाई चाहिँ साथीहरूले आत्मसात गरे भए हुन्थ्यो नि, यसबाट के बिग्रिन्थ्यो? कसको चाहिँ भवनले चाहिँ ल्याएको कन्सेप्ट भनेर त्यसलाई फाल्नु त पर्थेन नि। जसले चाहिँ वो काम गर्न सक्ने चाहिँ क्षमता बढ्थ्यो होइन, त त्यो टेन्सन नै नलिरहेको भए उहाँहरूको त्यसैमा फुलफिल हुन्थ्यो। अनि त्यसपछि अर्को काममा जम्प गर्न पाउनुहुन्थ्यो। उहाँहरूको आफ्नो टाइम लस भएको छ, यो त उहाँहरूको टाइम लस भयो होइन, प्रत्येक नेपालीहरूको विश्वास र आस्था लस भएको हो होइन। यसमा त यो ठुलो चाहिँ यो कन्ट्रिब्युसन हो भन्छु म चाहिँ होइन।
हो,
अब यस्ता चिजहरू होइन, अब त्यो चिजहरूमा अलिकति सङ्कुचित भावना राख्ने त्यस्ता चिजहरू चाहिँ म चाहिँ अलिकति अब यो हामीले कमसेकम गैर आवासीय नेपालीहरूले नतोडेसम्म हामीले नेपालका पोलिटिक्सहरूलाई के भन्न सक्दैनौँ, हामी कमसेकम एउटा चाहिँ स्मार्ट रूपमा चाहिँ अगाडि बढौँ भन्ने चाहिँ म कन्सेप्ट राख्छु।
पक्कै पनि। मलाई एउटा कुरा सोध्नु मन लाग्यो, यो सुरु एनआरएन स्थापना भएदेखि नै हामी बाहिर बस्ने नेपालीहरूको लागि चाहिँ एउटा ठुलो आशा भनौँ न, अथवा एउटा नारा थियो दोहोरो नागरिकता, यसमा तपाईँ के भन्नुहुन्छ?
हजुर, दोहोरो नागरिकता हामीले चाहिँ एकदम तपाईँहरूलाई यादै छ, सबभन्दा पहिला त्यसमा चाहिँ विरोध उठाउनु भएको कसले थियो भने लालबहादुर पण्डितले विरोध उठाउनु भएको थियो। म तुरुन्तै गएर नेपाल गएर उहाँलाई हाम्रो कार्य समितिका मान्छेहरूलाई लिएर गएर एनआरएनको खाता उडाइदिएँ उहाँलाई। सबभन्दा पहिला एनआरएनमा तपाईँले त्यसरी बोल्नुहुन्न भनेपछि तपाईँहरूले मेरो फेसबुकमा पनि अहिले चेक पनि पाउनुहुन्छ, it was news also होइन। जसले बोलिरहेको छ त्यस्ता मान्छेहरूलाई त्यो तपाईँको भर्सनले मात्रै चल्दैन, राष्ट्र भनेको सबै चिजहरूबाट चाहिँ ऊ समाज हुनुपर्छ भनेर। अनि उहाँले चाहिँ यो के को हो भने प्रधानमन्त्रीले पनि लगाएको चाहिँ खाता हो भनेर चाहिँ मेरो एउटा चाहिँ स्पेसल ट्रेडमार्कको खाता थियो नि, तपाईँहरूलाई थाहा छ नि, त्यो एनआरएन लेखेको I'm with the NRN movement भनेको चाहिँ एनआरएन मुभमेन्टको खाताको मैले उहाँलाई लगाइदिएको थिएँ। त्यसपछि उहाँ हामीलाई चाहिँ मत्तर बनाउनलाई उहाँले धेरै चाहिँ उ गऱ्यौँ। अनि अब त्यहाँ चाहिँ हामीले चाहिँ कार्यदलमा चाहिँ सुभाष नेवाङ अनि थुप्रै हामी त्यहाँका चाहिँ वरिष्ठ वकिल र पोलिटिसियनहरूलाई राखेर हामी एभ्री डे टु डे हामीले यसरी अगाडि बढाएको थियौँ। हामी चाहिँ दुर्भाग्यपूर्ण ढङ्ग चाहिँ के भयो भने त्यति बेला नै अब अन्तिममा अब हाम्रो चाहिँ त्यति बेलाको चाहिँ मेहनत अब निस्किन्छ होला मलाई जहाँसम्म चाहिँ फल चाहिँ, किनभने त्यति बेला चाहिँ यो बुहारीको नागरिकता सम्बन्धी केससँग सँगै जोडिएको कारणले गर्दाखेरि एउटा चाहिँ कम्प्लिट नभएसम्म हाम्रो पनि त्यसमा चाहिँ नआउने कारणले गर्दाखेरि अलिकति पछाडि पर्न गयो। त्यसमा पनि मलाई चाहिँ तपाईँहरूले चाहिँ सबैले चाहिँ के भन्नुहुन्थ्यो भने जापानमा बस्ने मान्छेहरूलाई नागरिकताको चाहिँ समस्याको ऊ हुँदैन, यो त मेरो एउटा समस्याको लागि चाहिँ मैले चाहिँ कुरा भलाइ उठाएको हो र यत्र एन्टायर जो चाहिँ नेपालबाट चाहिँ बाहिर गएर बसिरहेका जुन एउटा हाम्रो चाहिँ यो एसेट छ त्यो एसेटहरू नै त्यसबाट चाहिँ बायस भइदियो भने हामीले जापान जस्तो देशले चाहिँ उसले चाहिँ जापानिज गएर चाहिँ रमाइलो गरेर चाहिँ जन्मिएको फिलिपिनोसँग जन्मिएको बच्चालाई धरी मेरो देशको चाहिँ रगत छ भनेर चाहिँ बोलाएको छ भने उसले चाहिँ फ्री भिसा दिन्छ भने हामी त आफ्नै देश आफ्नै मातृभूमि पितृभूमि सबै भएको एसेट पनि नेपालमा भएको चाहिँ मान्छे जुन चाहिँ केही वर्ष अगाडि मात्रै अब आफ्नो चाहिँ यो उसको लागि चाहिँ आफ्नो जीविका उपार्जनको लागि अथवा आफ्नो चाहिँ नयाँ प्रगतिको लागि उसले चाहिँ अर्को देशको चाहिँ नागरिकता ल्याएछ भने त्यसलाई चाहिँ बायस राख्नु भनेको त्योभन्दा मूर्खता केही पनि हुँदैन भनेर हामीले धेरै ठाउँमा चाहिँ अपिलहरू चाहिँ उठायौँ। त्यसमा चाहिँ हाम्रो चाहिँ धेरै बहसहरू भयो, राष्ट्रिय सभाका चाहिँ उहरू अध्यक्षहरूसँग चाहिँ बहस भयो, मन्त्रीहरूसँग भयो, प्रधानमन्त्रीसँग बहस भयो। हामीले धेरै यसमा चाहिँ धेरै ठुलो चाहिँ योगदान गरेका छौँ। मलाई लाग्छ योगदान चाहिँ खेर जाँदैन, यो चाँडै नै यो यसले चाहिँ एउटा ऊ पाउँछ, मान्यता पाउँछ भन्ने मैले विश्वास गर्छु।
रिजल्ट आउँछ?
आउँछ।
हजुर, मलाई एउटा कुरा अब अलिकति कुरा यो एनआरएनबाट अलिकति अर्कोतिर लगाउँ होइन, मलाई देशको बारेमा कुराहरू मन लाग्यो। ओपन युनिभर्सिटीको कन्सेप्ट थियो त्यतिखेर होइन, हामीले नलेजहरू बाँड्ने, हामीले बाहिर सिकेको नलेजहरू बाँड्ने।
हजुर।
मलाई एउटा कुरा तपाईँलाई के सोध्नु मन लाग्यो भने तपाईँ यत्रो बिजनेस गर्नुभयो, 21 वर्षमा जापान गएर यत्रो बिजनेस फैलाउनु भयो, तपाईँलाई धेरै अनुभव छ। हामीले अहिले देशलाई हेर्दा यहाँबाट तपाईँ पनि नेपाली पासपोर्ट बोक्नुहुन्छ, मैले सुनेको छु कति घटनाहरू जहाँ चाहिँ तपाईँको तल काम गर्नेहरूलाई चाहिँ जान दिएको, तपाईँलाई चाहिँ रोकेर राखेको त्यस्तो घटनाहरू पनि थुप्रै छन् अरे होइन। तपाईँ अझै नेपाली पासपोर्ट बोकेर हिँड्नु भएको छ। हाम्रो नेपाललाई अब फेरि विकसित गर्नु पऱ्यो, नेपाल 2.0 बनाउनु पऱ्यो, एनआरएन 2.0 बनाए जस्तै नेपाल 2.0 बनाउनु पऱ्यो भने कहाँबाट सुरु गर्नुहुन्छ, के गर्नुहुन्छ, कसरी गर्ने?
अब अहिले हेर्नुहोस् यो ग्लोबल उ छ, अब यो कोरोना पछि फेरि यसले इकोनोमिक के लिन्छ। मैले चाहिँ मेन तिनवटा नै सोचेको थिएँ मैले चाहिँ। अब मैले हाइड्रोमा किन इन्भेस्ट गरेँ भन्दाखेरि पनि म हेरेँ, म कतार गएको, त्यत्रो चाहिँ केही पनि छैन, मरुभूमि जस्तो देश, 5 लाख नेपालीहरूले रोजगारी दिएको छ, त्यत्र 15 लाख इन्डियनहरू छन्, अनि त्यत्रो इकोनोमी छ, त्यत्र मिडल इस्टले चाहिँ नाकाबन्दी गर्दाखेरि आफैले चाहिँ सस्टेन गरेर बसिरहेको छ। यत्रो चाहिँ यसको चाहिँ रिसोर्स के हो भने त त्यो जमिनको तेल निकालेर तेल र ग्यासले मात्रै चाहिँ त्यत्रो चाहिँ आफ्नो चाहिँ रिसोर्स बनाएको चाहिँ कन्ट्री होइन। यसो हेरेँ मैले, ओहो हामी त धेरै पछाडि परेका छौँ। म प्रधानमन्त्री भिजिटमा जाँदाखेरि चाइना र भारत गएको थिएँ, अनि हामी किन चाहिँ हामी पछाडि पर्ने, हामीसँग 80,000 मेगावाटको हाम्रो क्यापेसिटी रहेछ, ल चाहिँ हामी कम्पिटिसन गराउँ न त, चाइनामा गएर 10,000 मेगावाट दिने, चाहिँ भारतमा गएर 10,000 मेगावाट दिने, कसले चाहिँ छिटो बनाउँदो रहेछ भने उहाँहरूलाई कम्पिटिसन गर्न दिने नि त। अनि ट्रेडिङ आफै गर्नुहुन्छ उहाँहरू, जसलाई आवश्यक छ। आजको दिनमा चाहिँ भारतलाई हामीलाई बर्खामा चाहिँ बिजुली बढी हुन्छ, भारतमा पुगे आउँदैन, बङ्गलादेशमा त्यस्तै चाहिँ बिजोग छ होइन। त्यो चाहिँ दुइटैलाई चाहिँ बराबर, हामीलाई दुईवटा यो उसको चाहिँ पृथ्वीनारायण शाहले भने जस्तो दुईवटा ढुङ्गा बिचको तरुल भनेर चाहिँ भन्नुहुन्थ्यो। यो उसले पछि एउटा हाम्रो लिडर के प्रचण्डले चाहिँ भन्नुभएको थियो, दुईवटा अपर्च्युनिटी बिचको चाहिँ हाम्रो चाहिँ मुलुक हो भनेर चाहिँ भन्नुहुन्थ्यो होइन। यो चाहिँ भन्दाखेरि मैले देखा पनि अहिले वर्ल्डको रिसर्च भनेकै यो पर्चेजिङ पावर कोसँग बढी छ त्यसलाई चाहिँ ठुलो कन्ट्री भन्छ। अमेरिकनहरूको पर्चेजिङ पावर बढी भएर एउटै कन्ट्रीले आफूलाई त्यत्रो संसारभरको चाहिँ महाशक्तिको रूपमा ठानेको छ। त्यहाँ ग्लोबलमा 500 बिलिनियरहरू छन् भने 401 जना अमेरिकन छन्, बाँकी रेस्ट अफ चाहिँ मान्छेहरू चाहिँ अरू देशका छन्। अफ्रिकाको एउटा छ, एसियाका दुईवटा छन्, त्यसरी चाहिँ छ भने यो उसले चाहिँ आफ्नो चाहिँ यो पर्चेजिङ पावर जहाँ बढी छ, आजको दिनमा नेपालभन्दा बढी पर्चेजिङ पावर भनेको भारत र चाइना नै हो। हामी त्यो बिचमा यस्तो छौँ कि हामी यति राम्रो रिलेसन राखेर दुईवटा देशलाई चाहिँ हामी चाहिँ व्यापार गरेर मात्रै हामी अरू केही पनि होइन, म त के भन्छ ट्याक्स फ्री कन्ट्री गरिदिनुपर्छ हामी त हाम्रो नेसन। हामीले अहिले चाहिँ भिसा फी लिने त्यो $2 $4 हेरेर अहिलेको चाहिँ हाम्रो सानो माइक्रो इकोनोमीलाई चाहिँ बचाउनुभन्दा होइन अहिले भेग इकोनोमीमा होइन अब यसमा चाहिँ ट्याक्स फ्रीको मुलुक बनाइदिने होल्डिङ्स कम्पनीहरू, चाइनाको होल्डिङ्स, इन्डियामा चाहिँ ट्याक्स 25% छ, हामीसँग चाहिँ ट्याक्स फ्री हुने, चाइनामा चाहिँ 17% छ। त्यो चाहिँ आउने भनेपछि सबैले होल्डिङ कम्पनी चाहिँ नेपालमा ल्याउने वातावरण। त्यो ट्रान्जेक्सनमा हामीले चाहिँ सर्टेन पर्सेन्ट, सानो पर्सेन्ट, अब चाहिँ 2% अथवा 0.2% 2% युज हुन्छ, त्यसलाई चाहिँ मेन्टेनेन्स चार्ज र त्यो चाहिँ उसको रूपमा मात्रै लिने हो भने इन्डिया र चाइनाको व्यापारले पनि हामी चाहिँ सबभन्दा ठुलो ग्रो हुन सक्छौँ। हिजोको दिनमा मैले भनेको त्यो हाइड्रो थियो एउटा, हाइड्रो चाहिँ हामी चाहिँ थर्ड कन्ट्रीलाई बेचेर चाहिँ हामी चाहिँ यो ऊभन्दा भन्छौँ। जम्मा हामीसँग 2000 मेगावाट भन्दा अहिले बल गऱ्यो भने 2000 मेगावाट हुन्छ, त्यही पनि हामीले चाहिँ युज गर्न सकेका छैनौँ। हामी आजको दिनसम्म भएको भए हामी 80,000 मेगावाटमा कमसेकम 30,000 मेगावाट बनाएको भए हामी जस्तो चाहिँ रिचेस्ट कन्ट्री एसियामा, यो साउथ एसियामा कोही पनि हुन्थेन होइन। त्यसमा अनि एग्रिकल्चर हो, एग्रिकल्चर भने ग्रास उत्पादन नै हो। हामीले चाहिँ सकेसम्म म त अझ के भन्छु भने प्लास्टिक जन्य चिजहरू एकदम कम युज गर्नुहोस्, प्रयोग एकदम न्यून गर्नुहोस्, बढी चाहिँ अब बाहिरबाट चाहिँ इम्पोर्ट गर्ने चिजहरूभन्दा बरु माटोको भाँडा बन्ने चाहिँ क्वालिटीहरू, चाइना क्ले भनेर एउटा प्लेटलाई उसले चाहिँ कतिमा भने चाहिँ $200 चाहिँ सेल गर्छ चाइना क्ले। हामी नेपाल क्ले त्यो गऱ्यो भने आफ्नै माटोबाट चाहिँ बन्ने चिजहरू हुन्छ। र मेटेरियल मिनिमम पनि 90% भन्दा माथि चाहिँ आफ्नै चिजहरू, काठका चिजहरू बनाऊ, कुर्ची त्यत्रो चाहिँ तपाईँ उसमा हेर्नुहुन्छ के अरे यो पार्टी प्यालेसहरू सबै चाहिँ मन्त्रीका कार्यालयहरूमा पनि हेर्नुहुन्छ प्लास्टिकका चाहिँ चेयरहरू हुन्छन् जुन इम्पोर्टेड हुन्, ती चिजहरूमा चाहिँ पर्दाहरू हेर्नुहुन्छ। हामीसँग कमसेकम जुटका पर्दाहरू बनुन्, हामीसँग चाहिँ यो बेतका चाहिँ कुर्चीहरू बनुन् होइन, हामीसँग चाहिँ यो आफ्नै काठहरूले चाहिँ गर्न सक्यौँ। अन्त ग्रास उत्पादन बढाउने कामहरू त्यसले चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ सस्टेन गराउँछ, त्यसले एउटा रिचेसमा पुर्याउँछ। अर्को भनेको त्यही नै, अर्को चाहिँ अब यो अहिले यस्तो अवस्थामा पनि फर्स्ट आइडियाको बिजनेस भनेको IT हो। हामी बसेर पनि हामीले चाहिँ राम्रो चाहिँ शिक्षा लिएका छौँ, त्यो आइटीको चाहिँ वा हाम्रो चाहिँ त्यो ब्रेन चाहिँ बाहिर एक्सपोर्ट गरेर अब तत्काल दिन सक्ने भनेको हामीले चाहिँ मैले हेर्दाखेरि चाहिँ एउटा ट्याक्स फ्री बनाएर होल्डिङ्स कम्पनीहरूलाई चाहिँ एट्याक गर्ने चाहिँ एउटा व्यवस्था गर्ने। हामी इन्डस्ट्री बनाएर, म आजको दिनमा पनि भन्छु, इन्डस्ट्री बनाएर हामीले चाहिँ चाइना इन्डियालाई चाहिँ कम्पिटिसन गर्न सक्दैनौँ, किनभने हाम्रो क्वालिटी पनि छैन, हामी त्यति मेहनत पनि छैनौँ र त्यो क्वान्टिटीमा बनाएर चाहिँ हाम्रो बेच्न सक्ने क्यापेसिटी पनि छैन। त्यो इन्डस्ट्रीलाई बढाउनुभन्दा हामी त्यो चाहिँ 17औँ शताब्दीमा फ्रान्सले गरेको चाहिँ क्रान्ति थियो त्यो इन्डस्ट्रियलिस्ट बन्नको लागि चाहिँ, त्यसपछि आएर चाहिँ ब्रिटेन बन्यो, अनि अहिले आएर चाहिँ यो लास्ट यो पछिल्लो चरणको बनेको भनेको चाइना हो होइन। अब त्यसमा अब इन्डियाले त्यसलाई चाहिँ डाइभर्ट गर्न खोज्दैछ। अब यो चाहिँ अहिले वार जुन देखाइरहेको छ यो पनि पोलिटिकल एउटा ऊ भन्छु म चाहिँ होइन। अब यसले चाहिँ त्यो देखायो भने उसँग चाहिँ समकालीन कन्ट्रीहरू जस्तो जापान, अमेरिका, युरोपका कन्ट्रीहरूको चाहिँ चाइनाबाट चाहिँ विस्थापित गराएर चाहिँ इन्डियामा ल्यायो भने इन्डियाको इकोनोमीको लागि उसले चाहिँ वार देखाएको जस्तो मलाई चाहिँ फिल लाग्छ।
पक्कै पनि। मलाई अर्को एउटा सोध्नु मन लागेको, तपाईँले एकदम राम्रो कुरा भन्नुभयो कि जुन चाहिँ अघि तपाईँले भन्नुभयो नि मन्त्रालय जाँदा शुद्ध त्यहाँको कुर्सी शुद्ध इम्पोर्टेन्ट हुन्छ, त्यहाँको पर्दा शुद्ध इम्पोर्टेन्ट हुन्छ, हरेक चिज इम्पोर्टेन्ट हुन्छ मन्त्रालयमा, होइन? सायद त्यो झन्डा पनि मेड इन चाइना लेखेको हुन्छ होला। यहाँ पनि त्यस्तै हुन्छ क्या, यो अस्ट्रेलिया डेमा जुन झन्डा पाउँछ त्यो सबै मेड इन चाइना हुन्छ नि। एकचोटि ठुलो इस्यु भएको थियो क्या, सायद नेपालमा पनि त्यस्तो हुन्छ होला। लक्ष्मी पूजामा पूजा गर्ने त्यो देउताको झिलिमिली बत्तीदेखि लिएर देउताको नागपञ्चमीमा हामीले नाग टाल्ने त्यो पोस्टरदेखि लिएर हरेक चिज इम्पोर्टेन्ट हुन्छ। सबैभन्दा पहिला हामीले आफ्नो प्रडक्टलाई चिन्नु पऱ्यो, हामीले नै सुरु गर्नु पऱ्यो, अनि सायद अलिकति राम्रो हुन्छ होला। त्यो चाहिँ नीति नियम लगाएरै गर्नु सक्यो भने चाहिँ राम्रो हुन्छ, नत्र तपाईँले भन्नुभएको जस्तो कम्पिट गर्नु हामीलाई गाह्रै पर्ला। तपाईँलाई के लाग्छ हामीले चुक्नु चाहिँ कहाँ चुक्यौँ? किनभने अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि 17औँ शताब्दीमा अथवा अझभन्दा पहिला मल्लकालतिर हेर्ने हो भने त तिब्बततिर अथवा यता भारततिर भन्दा हामी निकै उर्वर थियौँ, हामीले पाटी पौवा बनाइसकेका थियौँ। जतिखेर मान्छेहरू उतातिर व्यापार व्यवसाय गर्दैन थिए, हामीलाई पुगेर अरूलाई बाँडेर हाम्रो व्यापार व्यवसाय बढाएर हामी पाटी पौवा बनाउन सुरु गरेका थियौँ र बिस्तारै आउँदा हामी घट्दै गयौँ। कहाँनिर चाहिँ तपाईँलाई चुके जस्तो लाग्छ? त्यतिखेर नै चुक्या हो कि अहिले आएर हामी चुकेको हो कि हामी साँच्चै नै अल्छे नै छौँ कि हामी नराम्रै मान्छे नै हौँ कि, तपाईँलाई कस्तो लाग्छ?
हाम्रो चाहिँ यो चाहिँ अब उसमा के एउटा चाहिँ त्यो कुखुराको चाहिँ के भन्छ, तिन पाइला हिँडेपछि ऊ चाहिँ बिर्सिन्छ अरे कि, अनि टाउको यसो यताउता चलाउँछ नि, अनि फेरि त्यसपछि तिन पाइला मुभ गर्छ अरे कि। मलाई चाहिँ लागेको चाहिँ के हुन्छ भने हामीले धेरै एचिभहरू गर्दा गर्दै पनि बिर्सेर गएका छौँ कि। जस्तो अब अहिले आएर म हुन त म सरकारको त म ऊ नै होइन, म एकदम फेभरमै मैले काम गरिरहेको छु सरकारलाई, त्यो छैन। अब यो इलेक्ट्रिक गाडीमा चाहिँ अहिले चाहिँ भन्सार बढाउनु, अब हामी तेलको कारणले त्यत्रो हामी लसमा चाहिँ छौँ, मुलुकको चाहिँ हाम्रो चाहिँ यो विदेशी मुद्रा चाहिँ विदेशमा जान्छ। आजको दिनमा वर्ल्ड अहिले चाहिँ त्यत्रो उसमा चाहिँ गइरहेको छ। चाइना जस्तो देशले धरी 2025सम्ममा चाहिँ सम्पूर्ण यातायातहरू चाहिँ ऊ चाहिँ यो सार्वजनिक यातायातहरू चाहिँ इलेक्ट्रिक बनाउनुपर्छ भनेर इन्डस्ट्रीहरूलाई त्यत्रो फोकस गरेको बेलामा अब इलेक्ट्रिक भेहिकलहरू चाहिँ हामीसँग चाहिँ महँगो बनाउँछौँ। अनि अब त्यस्तो चाहिँ हामी यो बिर्सिएको हो कि अस्तिसम्म फेरि त्यसैलाई चाहिँ हामीले चाहिँ सदर मानेका थियौँ, कम गरेका छौँ, त्यो फेरि बिर्सिएका छौँ हामीले, होइन। अब यो अनि उसमा तपाईँलाई चाहिँ के लाग्छ भने हामी इन्डस्ट्रीहरू हामी अब अहिले त हामीले अब टुरिज्म भन्दा पनि के थियो भने एभिएसन इन्डस्ट्री, म आफै इन्भल्भ भएको इन्डस्ट्री, विदेशी एयरलाइन्सलाई भन्दा नेपाली एयरलाइन्सलाई नेपालमा अपरेट गर्नलाई चाहिँ 33% बढी एक्स्ट्रा चार्ज छ। तपाईँलाई थाहा छ बिजनेसमा यत्रो चाहिँ वर्ल्ड कम्पिटिसन बिजनेसमा 1% 2% मा चाहिँ मान्छेहरूले चाहिँ मार्जिनमा चाहिँ मान्छेहरूले काम गरेको हुन्छ। 33% बढी एक्स्ट्रा चार्ज भएको चाहिँ इन्डस्ट्री जुन कि त्यहाँ अब त्यही हाम्रै नेपाली दाजुभाइहरूले विदेश जाँदाखेरि तिर्ने पैसा हो। तपाईँ हामीले त भलै ल अब त्यसलाई चाहिँ मान्यौँ रे थियौँ भने पनि हाम्रो पैसा त विदेशमा त गएको नि। फेरि यो नेपाली एयरलाइन्स चाहिँ 33% बढी भयो भने हामी कम्पिटिसन गर्न सक्दैनौँ, अनि हामी फर्स्ट आउन सक्दैनौँ, अनि हामीले बाध्य भएर हामीले विदेशी एयरलाइन्स चढ्नुपर्ने हुन्छ। विदेशी एयरलाइन्स चढ्ने बित्तिकै जुन देशको एयरलाइन्स हो सबभन्दा पहिला हामीले चाहिँ पैसा त्यही देशमा पठाउनु पर्ने हुन्छ। यो एभिएसनको रुल हो।
हजुर,
यो चिजहरूमा हामीले अहिलेसम्म किन फोकस गर्न सकेनौँ? कुनै पनि मन्त्रीज्यूहरू आएर पनि, कुनै पनि सरकार आएर पनि यसमा किन फोकस गर्न सकेनौँ? अनि यो उसमा चाहिँ के अरे यो अघि मैले भने जस्तो तेललाई चाहिँ कम बढावा दिने। अब अहिले चाहिँ तेल खोज्न लाग्ने होइन, हामी तेल खोज्ने नै होइन, संसारमै फेसन आउट भइसकेको छ।
हो, त्यही त।
तपाईँलाई चाहिँ नयाँ नयाँ सेल ग्यासदेखि लिएर अझ अर्को चाहिँ के हाइड्रोजन का चाहिँ गाडीहरू चाहिँ बनाइरहेको छन् भने तेल होइन कि अब हामी त खास भन्यो भने मौकामा छौँ।
हजुर हजुर
म त के भन्छु भने वर्ल्डको लेटेस्ट प्रविधि अहिले युज गऱ्यो भने हुन्छ हामी, होइन। अब हामी तेल चाहिँ घर घरमा, ग्यास चाहिँ घर घरमा पुर्याउँछु भनेर प्रधानमन्त्रीले बोलिरहनु पनि पर्दैन मलाई जहाँसम्म लाग्छ, होइन। अब चाहिँ नयाँ प्रविधिले हिटर चाहिँ घरमा जाने बित्तिकै तपाईँलाई चाहिँ किन चाहिँ बिजुली उत्पादन गरिदिने, हिटर घरमा गएपछि त ग्यास घरमा पुर्याउनै पर्दैन, होइन। हामी कहाँ चाहिँ अल्झिरहेको छौँ, कहाँ चाहिँ पुगेका छैनौँ, कहाँ बिर्सिया छौँ, होइन, किन चाहिँ गर्न सकेका छैनौँ? जापानमा एउटा चाहिँ कहावत के छ भने इतिहास चाहिँ रिक्सीका मानवे रिक्सी कुरी खाइसना भन्छ क्या। मैले धेरै ठाउँमा भनेको छु, यो इतिहासबाट सिक्ने हो, इतिहास दोहोऱ्याउने होइन, होइन। हामी त यति उसमा छौँ कि आज तपाईँलाई चाहिँ स्यामसङको फोन नेपालमा हातमा पुर्याउन सकिन्छ, टेक्नोलोजी त यति छिटो छ नि त हामीलाई, होइन।
हजुर, हो,
अब हामी एकैचोटि चाहिँ बरु 5G सुरु गरिदिउँ न, होइन। संसारको सबभन्दा राम्रो इन्टरनेट व्यवस्था हुन्छ। तपाईँलाई चाहिँ अमेरिकाको चाहिँ काम नेपालीहरूले चाहिँ त्यहाँ गरेर चाहिँ, होइन, इन्फोसिस जसरी चाहिँ काम गरेर चाहिँ त्यहाँ पठाउन सक्यो भने, होइन, हाम्रो इन्कम त डलरमा हुन्छ नि, होइन। ह्युज अपर्च्युनिटीहरू छ। बरु चाहिँ प्रत्येक IT स्कुलहरू सबैलाई IT पढ्न लगाइदिउँ, होइन। हामी चाहिँ त्यहाँ चाहिँ त्यो आइटीको चाहिँ एकदम चाहिँ फोकस, मैले भने नि अघि अब टुरिज्मलाई अलिकति टाइम लाग्छ, अब यसलाई चाहिँ यसपल्ट जो गइसकेको छ, मैले त टुरिज्म नै जहिले पनि भन्थेँ, किनभने विदेशको चाहिँ टुरिज्महरू ल्याएर चाहिँ यसलाई चाहिँ बनाउन सकिन्छ भने अब हाइड्रो नै हो अहिले, अनि IT हो, होइन। अनि त्यसपछि हामी चाहिँ अनि ट्याक्स फ्री नेसनको रूपमा चाहिँ डेभलप गरेर चाहिँ बाहिरी इन्डस्ट्रीको होल्डिङ कम्पनी, इन्डस्ट्री लगाउने होइन, होल्डिङ कम्पनीहरूलाई ल्याउने, ट्रान्जेक्सन सबै नेपाल थ्रु हुन्छ होइन।
हजुर, ल्याउने ट्याक्स मात्रै खाने। हजुर
ट्रान्जेक्सन नेपाल थ्रु हुने बित्तिकै आफ्नो इन्डस्ट्री आउने बित्तिकै मलाई चाहिँ एकदम चाहिँ लाग्छ कि त्यो तत्कालीन अर्थमन्त्री को हुनुहुन्थ्यो, अर्थ सचिव, मलाई चाहिँ एउटा चाहिँ इन्टरभ्यू पहिले पढेको थिएँ, फुजी फिल्म नेपालमा आउन खोज्दाखेरि उहाँले रोक्नुभयो। फुजी फिल्म भनेको जापानको एउटा चाहिँ प्राइभेट कम्पनी थियो। उहाँहरूले के भन्नु भने ए त्यसले चाहिँ उतापट्टि कागज ल्याउने अनि हाम्रो नेपालीले कागज काट्न लगाएर पठाउने अनि त्यसले चाहिँ के चाहिँ इन्डस्ट्री लगाएर भनिदिनु भएन कि जस्तो 300-400 जनाले पाउँथे। फुजी फिल्म आउने बित्तिकै जापानको चाहिँ मोर देन 50 to 60 अर्गनाइजेसनहरू नेपालमा आउँथे होइन। उसको कन्सर्न हुन्थ्यो, उसले राम्रो ट्रिट गर्थ्यो। अनि हामीसँग अहिलेसम्म चाहिँ मैले चाहिँ आफ्नो एजेन्डामा मैले यो एनआरएन भरिराखेको एजेन्डा एउटा के थियो भने अब हामी अहिले एकदम 10वटा मात्रै कन्ट्रीसँग चाहिँ व्यापार ट्रिटी गरेका छौँ। अनि व्यापार बढाउन खोज्ने आजको दिन त सबैले आफूले नै गरेका छन्। अनि हामी व्यापार बढाउन खोज्ने, हामीले व्यापार ट्रिटी नै गरेका थिएनौँ। कमसेकम 33 राष्ट्रमा हाम्रो चाहिँ विदेशी नियोगहरू छन् होइन। ती विदेशी नियोगहरूलाई के भनिदिने भने यो देशमा त तिमीले ट्रिटी गरेर आऊ न भनेर पठाउन सकिन्छ नि। एउटा टुरिज्म एट्याची, एउटा चाहिँ ट्रेड एट्याची अनि एउटा चाहिँ लेबर एट्याची। हामीसँग प्रब्लम भएको भने तिनवटा हो। लेबर एट्याचीले चाहिँ त्यहाँ भएको चाहिँ नेपालीहरूको सबैको समस्या हेर्ने र त्यहाँको ट्रिटी गर्ने, त्यहाँको कम्पनीहरूसँग चाहिँ उसले चाहिँ गर्ने। अनि टुरिज्म एट्याचीले चाहिँ टुरिज्म इन्डस्ट्रीहरूसँग चाहिँ त्यहाँ चाहिँ उसले सम्पर्क गर्ने, टुरिज्म पठाउनको लागि उसले गर्ने। एनआरएनले झन्डा उठाएर चाहिँ हामीले गऱ्यौँ, हामीले चाहिँ र्याली गऱ्यौँ, हामीले चाहिँ थुप्रै ठाउँहरू चाहिँ हामीले चाहिँ गऱ्यौँ। त्यति 2 दिन गरेर हुँदैन, जसको चाहिँ कामै त्यही हुनु पऱ्यो कि जसले चाहिँ त्यो एउटा निर्देशन दिन सक्ने। अनि तपाईँ DTA dual tax avoidance treaty हामीले चाहिँ 33 राष्ट्रमा गर्न सक्थ्यौँ कमसेकम मिनिमम होइन। त्यो हाम्रो अर्गनाइजेसन भएका थियो त्यो एम्बेसेडरहरूलाई चाहिँ राम्रोसँग चाहिँ निर्देशन दिएर पठाउनु पऱ्यो नि। कमसेकम तपाईँले के नगर्नुहोस्, एउटा देशबाट तपाईँले चाहिँ 50,000 टुरिस्ट पठाउनुहोस्, एम्बेसेडरलाई दिने नै त्यही नै हो होइन। त्यसरी त्यो सिम्बलको रूपले दिने होइन होइन।
हजुर
500 मिलियनको चाहिँ तपाईँ इन्भेस्ट ल्याउनुहोस् होइन। अनि त्यहाँ चाहिँ एउटा ट्रिटी गरेर आउनुहोस् होइन, डुअल ट्याक्स एभोइडेसन ट्रिटी, दुई देश एक कर प्रणाली हटाउने बित्तिकै अनि त्यहाँ त आउँछ नि।
हजुर,
अनि चाहिँ बिप्पा होइन, बाइलेटरल चाहिँ इन्डस्ट्री एन्ड ट्रिटी होइन, हजुर बिप्पा अनि DTA EPA economic partnership agreement, यो तिनवटा चाहिँ मस्ट आवश्यक कुनै पनि देश जानको लागि।
हो नि, यो हाम्रो बाबुराम भट्टराईले गर्नुभएको।
आजको दिनमा मैले कत्रा कत्रा चाहिँ यहाँ चाहिँ ठुल्ठुला चाहिँ बिग हाउसहरू चिनेको छु। मैले भन्ने बित्तिकै Mister Bhatta I love to go Nepal, but चाहिँ हाम्रो चाहिँ कम्प्लायन्सले जान दिँदैन भन्छ, किनभने नेपाल चाहिँ रिस्क जोनमा पर्छ भन्छ। रिस्क जोनमा पर्ने भने के हो भने यीहरू खुल्या छैनन्, तपाईँलाई इन्भेस्ट गरेर चाहिँ रिपाट्रिएसन गर्ने चाहिँ उयोहरू। अब हामी आजको दिनमा ए उसले चाहिँ एनसेलले चाहिँ कमाएर लिएर गयो अरे भनेर नकमाउने ठाउँमा चाहिँ को चाहिँ आउँछ त? एनसेलले कमाएर लिएर गएको छ भने पो ओहो यहाँ पो एनसेलले कमाउँदो रहेछ, हामी अर्को आउँछ भनेर त्यो त्यस्तै त्यस्तै इन्डस्ट्रीहरू आउँछ त होइन। हामी चाहिँ सङ्कुचित कमाउनु चाहिँ दिन्छौँ अनि लान चाहिँ दिँदैनौँ कि, अनि त्यसलाई चाहिँ विभिन्न बहाना बनाउँछौँ, अनि कसरी चाहिँ आउँछ? अनि यी चिजहरूमा हामीले चाहिँ अत्यन्तै ठुलो चाहिँ गहन रूपमा चाहिँ छलफलै गर्नुपर्छ।
हजुर, अनि अर्को एउटा कुरा क्या मलाई भन्नु मन लागेको, यो मैले तपाईँले गर्नुभएको काम देखेर मलाई अलिकति भन्नु मन लागेको के भने यो एनआरएनले चाहिँ एकचोटि नेपाल टुरिज्म बोर्डसँग मिलेर एउटा भिडियो गर्यो। त्यतिखेर चाहिँ तपाईँकै पालामा होला, त्यो भिडियो गर्दाखेरि चाहिँ तपाईँले सोध्नुभयो कि भिडियो बनाउँदाखेरि कति पैसा लाग्छ भन्दा 20 लाख लाग्छ भनेर भन्नुभयो, के अरे 15-20 लाख लाग्छ भन्नुभयो। तर तपाईँले 15-20 लाख खर्च गरेर एउटा भिडियो बनाउनुको सट्टा बरु let's do competition भनेर कम्पिटिसन गरेर थुप्रै भिडियोहरू पाउनुभयो, राम्रो राम्रो भिडियोहरू होइन। हो त्यस्तै यो मार्केटिङको त्यो that was a very fantastic मार्केटिङको idea.
हजुर
हामीले हाम्रो देश नेपाललाई टुरिज्मकै कुरा गर्दाखेरि बेच्नलाई मार्केटिङको आइडियाजहरू अलिकति कमी भएको जस्तो लाग्छ तपाईँलाई? किनभने हामी सगरमाथा, चितवन र गौतम बुद्ध बाहेक त अरू केही कुरै गर्दैनौँ।
एकदम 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 हजुर हजुर होइन, त्यहाँ सबै चिजहरू छन्। हामी चाहिँ अब भन्छौँ अब गैँडा छ भन्छौँ, गैँडा प्रत्येक देशको जूमा छ क्या। अब त्यो गैँडा हेर्न त आइरहेको थिएन कि कोही पनि होइन, त्यसलाई चाहिँ हामीले पनि बुझ्नुपर्ने हुन्छ।
हजुर
जस्तो अब मैले चाहिँ के अरे 3 लाखको मैले पुरस्कार राखिदिएको थिएँ। एउटा चाहिँ हामीलाई चाहिँ चिनेको छैन, हामी गाउँ गाउँमा पुगेका छैनौँ भनेपछि प्रत्येक हाई स्कुल लेभलको एनआरएनए र नेपालको विकास को सम्बन्ध भनेर एउटा चाहिँ हामीले चाहिँ निबन्ध प्रतियोगिता गरेका थियौँ प्रत्येक स्कुलमा। त्यसले भयो भने त उहाँहरू पनि एनआरएनए जाने पाउने हुनुभयो र उहाँहरूले देखेको एनआरएनए पनि हुने भयो। अनि त्यसलाई चाहिँ हामीले चाहिँ त्यो रूपमा चाहिँ एउटा डेभलप गरेका थियौँ। भिडियोकै तपाईँले भन्नुभयो, अब म 1 लाख पुरस्कार राख्दै थिएँ, 110वटा भिडियो आयो र त्यसमा आज पनि टुरिज्म बोर्डले त्यही युज गरिरहेको छ होइन। घुमन्ते भन्ने टिमले जित्यो, तर चाहिँ 110वटा video still we have the property के भनेपछि एक लाखले तपाईँ 110वटा भिडियो बन्यो नि हाम्रो लागि त।
हजुर,
के चाहिँ हुनसक्छ भनेर अब हाम्रो पनि एउटा चाहिँ मौलिक खेलकुद भनेर चाहिँ डन्डीबी अन्तर्राष्ट्रिय डन्डीबियो प्रतियोगिता, राष्ट्रिय डन्डीबियो प्रतियोगिता भनेर चाहिँ हामीले गरेका थियौँ। त्यसमा पनि जित्ने टिमलाई हामीले चाहिँ 1 लाखको पुरस्कारको गरेका थियौँ।
हजुर,
त्यसरी चाहिँ हामीले गरेका थियौँ, बनाएको थियौँ एउटा त्यो मेकानिजम। त्यसमा पनि तपाईँले चाहिँ होइन कम पैसामा बनाउन सक्ने, नेपालीहरू यति भावुक छन् कि तपाईँले चाहिँ राम्रो राम्रो चिजहरू दिन सक्ने हो भने होइन अब त्यसलाई चाहिँ सजिलोसँग एक्सेप्ट गर्छन् मान्छेहरू। तपाईँले देखिनुहुन्छ किडनीको कसैको समस्या पऱ्यो भने नचिनेको मान्छेलाई कहाँ कहाँबाट चाहिँ $50 $100 बनाएर चाहिँ होइन एउटा मान्छेलाई दिइराखेका हुन्छन्। त्यो के ब्लड क्यान्सरको चाहिँ केसहरू आएको बेलामा कस्तो कस्तो चाहिँ काम गरिरहेका हुन्छन्। तर नेपालीहरूमा भावनाको कमी छैन, काम गर्नमा चाहिँ संसारमा गएर जहाँ पनि एकदम राम्रो काम गरिरहेका छन्। अस्ट्रेलियामा इङ्ग्लिस पढाउने मान्छे नेपाली, किवी फ्रुट्स बेच्ने चाहिँ न्युजिल्यान्डका मान्छेहरू नेपाली, यहाँ इन्डियन रेस्टुरेन्ट चाहिँ सबै चाहिँ 3700 भन्दा बढी चलाउने चाहिँ नेपाली मान्छे जापानमा।
हो
तपाईँलाई चाहिँ उसमा बेल्जियममा चाहिँ सबै सुसी रेस्टुरेन्टहरू नेपालीले चाहिँ त्यहाँ सेल गर्छन् होइन। भनेपछि नेपालीहरूमा कुनै पनि कमी चाहिँ काहीँ पनि छैन होइन। अब हलिउडका चाहिँ टप टप चाहिँ बलिउडका टप टप मुभीहरू नेपालीहरूले चाहिँ कोही फोटोग्राफर छन्, कोही चाहिँ के छन् होइन, त्यसरी चाहिँ एक्टर छन्, त्यसरी चाहिँ गरेर गर्छन्। त्यो होइन कि एउटा चाहिँ लिडरसिपले दिने कन्सेप्टमा चाहिँ फरक पर्छ जस्तो लाग्छ। नेपालीहरू कमजोर तपाईँले देख्नुभयो भने त्यत्रो चाहिँ त्यो उसको चाहिँ ऊ चाहिँ कसरी चाहिँ गर्नुभयो होइन। हामीले अतिथि देवो भव भनेर हामीले चाहिँ एउटा चाहिँ कस्तो चाहिँ कन्सेप्ट बनाएको थियौँ भने अब आतिथ्यको देश भनेर चाहिँ सेल गरौँ भनेको थियौँ कि हामीले चाहिँ होइन। मैले चाहिँ नमस्ते क्याम्पेन भनेर सबै चाहिँ किन आउँछन्, भुटानलाई चाहिँ मान्छेहरूले चाहिँ के भनेको थिएँ भने यो चाहिँ यो पनि मैले त्यही नै भनेको थिएँ, यहाँ चाहिँ म अब प्रेसिडेन्ट भइसकेको छु, मैले गरेको एक्सपर्टिज फेरि तपाईँहरूलाई गाह्रो हुन्छ भनेर चाहिँ म चाहिँ टुरिज्मको चाहिँ हेरिदिन्छु भनेर भनेको थिएँ। त्यसमा नि साथीहरूलाई मन परेन, अनि मैले राजीनामा दिएको थिएँ। अनि अब उहाँहरूले चाहिँ स्वीकार गर्नुहुन्न, अब राजीनामा दिएको चाहिँ अब उहाँहरूलाई चाहिँ त्यो आफैलाई अपच्य भयो। जसले चाहिँ मैले त्यत्रो ठुलो कमिटी बनाएको थिएँ भने सबै त्यहाँ अब त्यहाँ लगेर फ्ल्याग कमसेकम नेतृत्व जानु पर्थ्यो नि त। अब टुरिज्मको चाहिँ घोषणा गरेको छ, कसैको अत्तो पत्तो छैन, मैले गएर त्यहाँ चाहिँ त्यो एनआरएनको चाहिँ नेतृत्व गरिदिनु पर्ने अवस्था छ होइन। अब यस्ता चाहिँ चिजहरू साथीहरूलाई त्यो बढी चाहिँ यो अलिकति अपच्य चिजहरू अब उहाँहरू अब बढी चाहिँ पपुलर हुन खोज्यो, के हुन खोज्यो, मलाई त आवश्यकै छैन नि वास्तवमा। मैले त टेनर सकिसकेपछि तैपनि चाहिँ अब नयाँ आउने चाहिँ कमिटीलाई चाहिँ सहयोग हुन्छ भनेर मैले त्यो सुरु गरेको थिएँ। त्यो अतिथि भएको कन्सेप्ट मैले चाहिँ त्यो बिना पैसाको कन्सेप्ट थियो। त्यो के गर्न लागेको थिएँ भने भुटानले चाहिँ ह्याप्पिनेस चाहिँ सेल गरेर चाहिँ वर्ल्डको चाहिँ ह्याप्पिएस्ट कन्ट्री भनेर उसले चाहिँ युएनमा चाहिँ आफूले चाहिँ दर्जा गर्यो र त्यहाँ चाहिँ ह्याप्पिनेस हेर्नको लागि एक दिनमा दुई
हो। यो अरूले यो जिडिपी भने जस्तो उसले यसको ह्याप्पिनेस जाँच्ने होइन, नाप्ने।
जिएनएच भनेर चाहिँ ग्रस नेसनल ह्याप्पिनेस भनेर त्यसमा चाहिँ गरेको थियो।
हजुर
अनि $200 प्रत्येक दिन तिरेर पनि त्यहाँ भुटानमा चाहिँ ह्याप्पिनेस हेर्न जान्थे मान्छेहरू। हामीले चाहिँ के गरौँ, आतिथ्यको देश सेल गरौँ भनेर अतिथ्य भव यसलाई चाहिँ मानेको थिएन। मन्त्रालयमा हामीले चाहिँ फोकस गऱ्यौँ, यो चाहिँ स्लोगान नै हाम्रो हो भनेर। अहिले तपाईँलाई चाहिँ त्यो हामीले पास गरेको चाहिँ स्लोगान अहिले चाहिँ गभर्मेन्टले चाहिँ युज गरिरहेको छ, हेर्नुहोस् न होइन तपाईँलाई चाहिँ।
हजुर।
अनि मैले त्यो एउटा मेकानिजम बनाएको थिएँ, के गर्ने होइन, सिम्पल होइन, विदेशी जो आउँछन् सबैले यता फर्किने नमस्कार गरिदिने, उता फर्किने नमस्कार गरिदिने, उता फर्किने नमस्ते गरिदिने भनेर नमस्ते क्याम्पेन हामीले गरेका थियौँ। नमस्ते भनेपछि के हुन्थ्यो भने मान्छेहरूलाई चाहिँ ओहो भने मान्छेहरू चाहिँ अब एउटा अस्ट्रेलियन, तपाईँ अस्ट्रेलिया हुनुहुन्छ, अस्ट्रेलियन आएर चाहिँ बियर पिउँदाखेरि नेपालमा त अरू त त्यस्तो चाहिँ सबै यता त इन्फ्रास्ट्रक्चर त त्यति चाहिँ मैले चाहिँ देखिनँ, तर त्यहाँ त्यस्तो राम्रो गजबको एउटा चाहिँ ऊहरू चाहिँ नेचुरल प्रकृति छ र त्यसमा अरू चाहिँ मान्छेहरू जो भेटे नमस्कार गर्छन् अनि त्यो नमस्ते खानलाई आउँथ्यो कि त्यो it was the होइन फ्याबुलस आइडिया थियो क्या होइन। मान्छेहरूले अब यसलाई चाहिँ किन चाहिँ अब एक्सेप्ट गरेन अथवा हामीले चाहिँ त्यसलाई चाहिँ उहाँहरूलाई बुझाउन सकेनौँ भनेपछि अलिकति कन्सेप्टमा स्मार्टनेस, अलिकति यसमा चाहिँ काम गर्ने तरिकामा सजिलोपन होइन। म त इजिली म सबैलाई के भन्छु भने मसँग चाहिँ सोध्ने मान्छेहरू मलाई चाहिँ कससँग रिस पनि छैन। म त आजको दिनमा मलाई मन
अलिकति इन्टरनेटमा समस्या भयो जस्तो छ। हेर्दै हुनुहुन्छ दिपेश सो, साथमा छु म दिपेश। हामी अहिले भवन दाईसँग कुरा गर्दैछौँ जापानबाट। कहिलेकाहीँ इन्टरनेटमा समस्या आउँछ। म पनि सिडनीमा छु, अस्ट्रेलियाको सिडनीमा, र उहाँको इन्टरनेटमा समस्या आएको छ। म उहाँलाई फेरि कल गर्छु। तपाईँलाई एउटा कुरा भनिहालौँ, यो प्रोग्राममा हामी हरेक हप्ता नेटफ्लिक्स कन्टेस्ट गर्छौँ। नेटफ्लिक्स कन्टेस्ट भनेको के भने तपाईँको नेटफ्लिक्समा जति पनि कार्यक्रमहरू आउँछ, नेटफ्लिक्समा जति पनि छ, त्यो नेटफ्लिक्सको चाहिँ हामी तपाईँलाई चाहिँ सब्सक्रिप्सन 3 महिनाको लागि प्रिमियम सब्सक्रिप्सन चाहिँ तपाईँलाई दिने गर्छौँ। त्यसको लागि तपाईँले के गर्नुपर्छ भने the Dipesh सोको पेजमा जानुपर्छ। दिपेश सोको पेजमा गइसकेपछि तपाईँले दिपेश सोको पेजमा जानुहोस्। दिपेश सोको पेजमा त्यहाँ गइसकेपछि चाहिँ दिपेश सोको पेजमा कम्पिटिसन भन्ने ट्याब छ, त्यो ट्याबमा जानुहोस् र ट्याबमा गइसकेपछि तपाईँले कुरा गर्न सक्नुहुन्छ। अहिले पनि म फेरि भवन दाईलाई कुरा गर्दैछु। उहाँसँग कुरा गरेको निकै भयो, उहाँलाई म कल गर्न खोजिरहेको छु। उहाँको इन्टरनेटमा केही समस्या आएको जस्तो छ। को को हुनुहुन्छ त्यो पनि हेरौँ।
हाम्रो थर्कासेन हुनुहुन्छ रोड सेफ्टी नेपालको। भवनजी, very good talk, inspiring words, keep it up भन्दै हुनुहुन्छ। Thank you so much. Nilam Shrestha, Mike हुनुहुन्छ। माइकजी, दिपेश एप्पल पडकास्टमा भेटिएन, क्या हो नाम? दिपेश सो भनेर सर्च गरेको आएन भन्दै हुनुहुन्छ। तपाईँले त्यो चाहिँ the Dipesh so भनेर छुट्टै गरेर नराख्नुहोस्, the Dipesh so THE अनि the Dipesh so हामी जसरी लेख्छौँ सँगै हो, त्यो सँगै टाइप गरेर एकचोटि खोज्नुहोस्, आउनुपर्ने हो, आउँछ, किन मैले हेरिसकेको छु आइओएसमा। तपाईँले पडकास्ट चाहिँ हाम्रो पात्रोमा तपाईँले पाउन सक्नुहुन्छ, the Dipesh सोको पडकास्ट। त्यस्तै तपाईँले यो पडकास्ट स्पोटिफाईमा पनि पाउन सक्नुहुन्छ, स्टिचरमा पनि पाउन सक्नुहुन्छ, गुगल पडकास्ट पनि पाउन सक्नुहुन्छ। र प्रायः जस्तो the Dipesh so भनेर सर्च गर्नुभयो भने जति पनि पडकास्टको क्लाइन्ट्सहरू छ त्यहाँ सर्च गर्नुभयो भने पाउनुहुन्छ। र यो भन्दै अब भने को को हुनुहुन्छ फेरि हेरौँ। प्रकाश खतिवडा हुनुहुन्छ, जापानमा 50,000 स्टुडेन्ट छन् भन्दै हुनुहुन्छ। माया गुरुङ हुनुहुन्छ, अमिता राज भण्डारी, मुक्तिनाथ श्रेष्ठ, निलम श्रेष्ठ हुनुहुन्छ। त्यस्तै हामीसँग सुमन खरेल हुनुहुन्छ, सन्दीप कार्की हुनुहुन्छ। के भन्नुहुन्छ सन्दीप कार्की चाहिँ, नेपालमा उत्पादन र वितरण महँगो हुनु गाडीको भन्सार धेरै भएर पनि हो, साना व्यवसाय र उद्यम विकास गर्न गाडीको भन्सार कम गर्नुपर्छ। पक्कै पनि भन्सार कम गर्नुपर्छ, तर भन्सार कम गर्ने चाहिँ नामनिशान छैन। मोहित बडु हुनुहुन्छ, राजेश देव पन्त हुनुहुन्छ, दिल्ली गुरुङ हुनुहुन्छ, रोशन खतिवडा हुनुहुन्छ, मनोज गोर्खाली, सन्दीप बस्नेत, विवेक श्रेष्ठ, विकास ढकाल, कमल लामिछाने हुनुहुन्छ ए ग्लोबलबाट, राधिका बस्याल, निरज भण्डारी, खेम गुरुङ हुनुहुन्छ साउदी अरबबाट, सोम सापकोटा, कुमार पौडेल, अरू को को हुनुहुन्छ, को को हुनुहुन्छ एकचोटि यहाँ तल लेख्दै गर्नुहोस्। रबिन केएचटी कसरी खड्का होला सायद, अनि रामजी बोगाले हुनुहुन्छ, हेमन्त मेरो मित्र हेमन्त पनि छ यहाँ, नमस्ते दिपेश भन्दैछ। त्यसपछि यहाँ के अरे अरू को को हुनुहुन्छ? जापानमा नेपाली 50सम्म पुग्न लाग्यो, कोरोनाको कारणले यो साल र नेक्स्ट साल धेरै नेपाली स्टुडेन्ट ग्रेजुएट हुँदैछन्, हजुरको इन्भेस्ट भएको कम्पनीमा नेपालीलाई चान्स छैन र म सेन्डाई जापानबाट भनेर प्रकाश खतिवडाले। खै उहाँ हाम्रो के भन्छ भवन दाईलाई मैले कल गरिरहेको छु, फोन लागेको छैन। Vishwaraj Adhikari great boss of the TBI भन्दै हुनुहुन्छ। त्यस्तै विनोद कार्की वेल सेट भन्दै हुनुहुन्छ। हेर्दै हुनुहुन्छ the Dipesh so, Dipesh सोमा म साथमा छँदैछु। अरू को को हुनुहुन्छ तपाईँले लेख्न नबिर्सिनु होला। र मैले भनिहालेँ, सरोज श्रेष्ठ हुनुहुन्छ ब्रिस्बेनबाट, विश्वराज अधिकारी it's proud to us भनेर भन्दै हुनुहुन्छ, विनोद कार्की वेल सेड। एकछिनलाई म कल गरिरहेको छु यहाँ है, कल गरेर उहाँलाई चाहिँ उहाँको स्काइपमा समस्या आए जस्तो छ। मेरो अब प्लान चाहिँ तपाईँहरूको फेरि कल गर्दैछु हेमन्त, फेरि कल दुई तिनचोटि गरिसकेँ यहाँ पछाडि। राम श्रेष्ठ हुनुहुन्छ स्कटल्यान्डबाट। रामजी नमस्ते, how are you, welcome to the show. I think this is your first time, right? Abhimanyu Basnet क्यानाडाबाट, नमस्ते अभिमन्युजी, welcome to the Dipesh show. I think यो पनि तपाईँको पहिलोचोटि हुनुपर्छ। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हाम्रो यो कार्यक्रममा हामी मनदेखि कुरा गर्छौँ, उहाँहरूको कथा सुन्छौँ, उहाँहरूको सङ्घर्षको कथा, उहाँहरूले जुन चाहिँ सङ्घर्ष गरेर उहाँले केही बन्नुभएको छ त्यसको कथा सुन्छौँ। हामी प्राय म क्रस क्वेसन गर्दिनँ, प्राय होइन गर्दै गर्दिनँ, उहाँहरूलाई कन्ट्रोभर्सीको कुरा केही पनि गर्दिनँ। हामी नेगेटिभभन्दा पोजिटिभ कुरामा बढी ध्यान दिन्छौँ। नेगेटिभभन्दा पोजिटिभ कुरामा उहाँहरूले सिक्नुभएको अनुभव, उहाँहरूले गर्नुभएको कामबाट उहाँले जान्नुभएको कुराहरू चाहिँ हामी बाँड्नेछौँ, सुन्नेछौँ, कथाहरू सुन्नेछौँ, जसबाट हामी पनि केही सिकौँ, अलिकति हामी इन्सपायर हौँ उहाँहरूको जो व्यक्तित्व यहाँ आउनुहुन्छ उहाँहरूबाट। र यो भन्दै अब भने को को हुनुहुन्छ फेरि हेरौँ, मैले कल गरिरहेको छु उसमा। सुमन खरेल बत्ती गयो जस्तो सुझाव गर्नुहुन्छ पक्कै पनि है। जेनी नेपाल हुनुहुन्छ, भानु खरेल हुनुहुन्छ, त्यस्तै हाम्रो भरतजी कहाँ हुनुहुन्छ, उहाँलाई कल गर्नु पर्ला एक्चुली। कसैले कोही हुनुहुन्छ भने अमिर खड्का हुनुहुन्छ। हजुर नमस्ते दाइ, फेरि आइपुग्नु भयो। ए मैले ठिक छ, मैले फेरि हजुरलाई यहाँ ल्याएँ, आइसक्नु भयो। फेरि कुरा गरौँ। हामी अघि कुरा गर्दै थियौँ यही विकासको बारेमा कुरा गर्दै थियौँ, यो अर्थमन्त्रीले ट्याक्स लगाएको कुरा गर्दै थियौँ होइन। अब फेरि म तपाईँलाई फेरि सोध्न चाहन्छु, हामी नेपालीहरू क्या, मलाई अचम्म लाग्छ, मलाई एउटा एक्सपिरियन्स सेयर गर्नु मन लाग्यो। सिडनीबाट जब म प्लेन चढ्छु नि, हामी चट्ट लाइनमा बस्छौँ क्या, अनि त्यहाँबाट के भन्छ सिङ्गापुर अथवा थाइल्यान्ड अथवा कुनै कहाँ ट्रान्जिट हुन्छ त्यहाँ पनि लाइनमा बस्छु म होइन। नेपाल पुगेपछि चाहिँ गुटुटु कुदिहालिन्छ क्या, अरू मात्र होइन म पनि कुद्छु। त्यो हावापानी हो कि त्यो के हो के हो, त्यो मैले मात्र भोगेको होइन, म साथीभाइसँग कुरा गर्छु, धेरैले भोगेको छ क्या। तपाईँलाई कस्तो लाग्छ यो? हामी त्यो शरीरभित्रै छ कि क्या हो जस्तो लाग्छ क्या, हामी एकअर्कालाई सहयोग नगर्ने, अनुशासन नहुने, खुट्टा तानिदिइहाल्नु पर्ने, नराम्रो भनिदिइहाल्नु पर्ने, नेगेटिभ कुरा मात्रै गर्नुपर्ने होइन। यहाँ पनि कतिजना हुनुहुन्छ जस्तै नेगेटिभ कुरा मात्र गर्न चाहनुहुन्छ क्या, पोजिटिभ कुरा अलिकति सिकौँ होइन, अरूलाई नराम्रो नभनौँ। हामी आफू राम्रो हुनलाई अरूलाई नराम्रो भन्नुपर्छ भन्ने नै छैन नि, अरूलाई नराम्रो नभनिकन पनि भोट माग्दाखेरि पनि नेताहरूले चाहिँ अस्ति तपाईँले हेर्नुभयो होला, यो पार्टीले जित्यो भने चाहिँ यो नराम्रो काम गर्छ, त्यसले त्यसलाई भोट नदे मलाई दे भन्छ क्या, म के राम्रो काम गर्छु चाहिँ छैन। यो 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 तपाईँलाई कस्तो लाग्छ?
त्यो अब हुन त एउटा किसिमको आत्मीयता पनि हुन्छ, नेपाल पुगेपछि आफ्नै देश हो होइन, अब चाहिँ विदेशमा चाहिँ धेरैसँग अन्डर खाइएको छ, ओहो जे पनि हुन्छ भन्ने चाहिँ अलिकति हामीले चाहिँ त्यो विश्वास बढी भए पनि हुनसक्छ। तर चाहिँ त्यो चाहिँ एकदम तपाईँले चाहिँ उ नै हो, त्यही यसमा हामी अब बनायौँ भने तपाईँलाई चाहिँ त्यहाँ सिस्टमहरू चाहिँ त्यहाँ त पहिले हुनुपर्छ नि। तपाईँलाई चाहिँ सिडनीमा पनि सिङ्गापुरमा चाहिँ चुरोट ठुटा फाल्यो भने तपाईँलाई $500 लगाइदिन्छ त्यहाँ होइन, प्रत्येकलाई त्यो डरले हो नि। त्यहाँ त सबैलाई त्यो एउटा चाहिँ त्यो सिस्टमको चाहिँ घोषणा गरिदिने, जस्तो अब त्यहाँ चाहिँ भयो भने भइहाल्छ नि चलिहाल्छ नि भने ट्राफिकको हेर्नुहोस् त नियम कस्तो राम्रो भयो त्यहाँ, मापसेको कस्तो चाहिँ समस्या थियो, तर चाहिँ एउटा नेतृत्वले आएर त्यहाँ राम्रो चाहिँ त्यो उसको चाहिँ ट्राफिकको नियममा चाहिँ अलिकति बदलाव ल्याइदियो। त्यो चाहिँ टोटल्ली नेपालको चाहिँ मापसे यस्तो राम्रो भयो कि, र त्यहाँ त्यति मात्रै होइन कि त्यो महिला प्रहरीहरूलाई त्यो चाहिँ त्यो त्यतिसम्म चाहिँ सम्मान गरे कि त्यो महिला ट्राफिक प्रहरीहरूले त्यस्तो राम्रो काम गरे भनेर त्यहाँ त्यति तारिफ भयो। अब कुलमान घिसिङजी होइन राम्रो गर्यो भने कसैलाई आज महावीर पनि त्यत्तिकै चाहिँ जय जयकार हुनुहुन्छ, कुलमान घिसिङलाई चाहिँ आज कसैले पनि बिर्सिँदैन भनेपछि हामीले चाहिँ अलिकति आफ्नो स्वार्थभन्दा अलिकति माथि राखेर चाहिँ गऱ्यौँ भने होइन हाम्रो चाहिँ कुनै पारा कि अब जस्तो अब मैले बिल्डिङ बनाएँ, अब बनायो भनेर चाहिँ अब उसमा चाहिँ के उसमा लगायो भने जग्गा खरिद गर्ने क्रममा चाहिँ दलालहरूसँग चाहिँ भेट भयो भने मैले आजको दिनमा कोसँग खरिद गरे पनि थाहा छैन, कोसँग चाहिँ डिल गरे पनि थाहा छैन, ठेकदार पनि चाहिँ त्यो चाहिँ अब मैले चाहिँ डिल गरे होइन, मैले त त्यो पेन्डिङ भएको काम मात्रै बनाइदिए हो नि, आखिर मेरो नाम चाहिँ किन जोड्नु पर्ने त्यहाँ होइन, जो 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 सोझो उसकै मुखमा घोचो, त्यस्तो चाहिँ किसिमको कसले चाहिँ त्यो अझ मेरो कमिटी पनि कति बनाएर छ भने पछि मलाई आएर साइन गरिदिनु भने त्यो कमिटी चाहिँ जग्गाको बैना भइसकेपछि मेरो कमिटी बनाएर छ, अब त्यो चाहिँ के अरे यो कमिटीले चाहिँ पास गर्ने भनेर भनेपछि होइन। यहाँ त कस्तो चाहिँ छ भने त्यो अलिकति सोचाइ पनि हाम्रो चाहिँ होइन अलिकति त्यो कसैलाई चाहिँ मान्छेहरूलाई चाहिँ यो हो फलानाले चाहिँ गर्यो भने आफू बच्नको लागि पनि आफ्नो सेभिङको लागि पनि मान्छेहरू अर्कालाई चाहिँ बढी दोष दिने, बढी गाली गर्ने।
हो
तपाईँलाई थाहा छ नि अनि चाहिँ कुन कुकुरले चाहिँ टोक्दैन भने भुक्ने कुकुरले टोक्दैन भन्छ नि होइन, बढी वाह वाह गर्ने चाहिँ आफ्नो डर छुपाउनको लागि चाहिँ अर्काको लागि चाहिँ भोगिया हो भन्छु म चाहिँ त्यसमा चाहिँ।
हो
त्यही भएर चाहिँ चुप्प लाएर बस्ने मान्छेहरूमा भनेको त्यो डरै छैन होइन, हामीलाई चाहिँ त्यो कुनै हुँदैन, हामी चाहिँ साचा काम गरेर आउँछौँ, जसले चाहिँ हामीले चाहिँ सोसाइटीको लागि गरेर आउँछौँ, कसैको लागि चाहिँ व्यक्तिगत फाइदाको लागि गरेर आउँदैनौँ, पर्सनल फाइदाको लागि म बिजनेस गर्छु, व्यापार गरेर आउँछु होइन। यसमा चाहिँ यी चिजहरूमा चाहिँ हामी कहिले पनि डराउनु हुँदैन। नेपालीहरू जहिले पनि सरी मैले भने नि नेपालीहरूलाई गोर्खा सैनिक किन चाहिँ बलियो भयो, जसको नेतृत्वले चाहिँ गोर्खालाई चाहिँ दिएको थियो, चाहिँ ट्रेनिङ दिएको थियो, संसारलाई जित जेसुकै बना भनेर चाहिँ गरेको थियो नि त होइन।
हजुर
आजको दिनमा तपाईँलाई अझ के चाहिँ छ भने तपाईँलाई उसमा के अरे यो भारतसँग चाहिँ युद्ध भयो भने होइन एउटा चाहिँ जस्ट योलाई चाहिँ होइन 3 करोड नेपाली नै लड्न चाहन्छन् भन्छ क्या। भने मतलब नेपालीहरू चाहिँ त्यो चरणमा उसलाई चाहिँ प्रशान्तलाई चाहिँ हिरो बनाएन नि तपाईँलाई त्यहाँ होइन, उसलाई के अरे चाहिँ उहाँ ऊ खड्कालाई चाहिँ संसार उसमा चाहिँ कति नम्बरसम्म पुर्यायो नि होइन, अमेरिकाको चाहिँ सिङ्गरलाई पनि त्यो लेभलमा पुर्याएको थियो नि। नेपालीहरूमा कुनै पनि कम छैन त कसरी दिने होइन। अब अस्ति भर्खर अब कोरियामा चाहिँ साथीहरूले त्यत्रो चाहिँ गरे, अहिले वास्तवमा भन्यो भने यो अलिकति लिडरसिपको चाहिँ ऊ कोरिया हङकङका त्यहाँका चाहिँ लिडरसिपहरू अलि स्ट्रङ भएर चाहिँ त्यहाँको मान्छेहरू चाहिँ स्ट्रङ भयो कि भने मतलब जसलाई पनि के हुन्छ भने त्यो आत्मविजयपछि के गर्ने, त्यति बेला हामीले पनि यहाँ चाहिँ कसरी चाहिँ उठाउने के गर्ने भनेर भनेका छौँ होइन। अनि त्यो किसिमले चाहिँ हामी कसरी अगाडि बढ्ने भने अलिकति त्यो अब कुन चाहिँ लेभलको, तर चाहिँ यो फेरि सरकार बनाउने यो विकासको चाहिँ क्रमहरू भनेको एउटाको मात्रै होइन, हामीले सरकार जिताइदियौँ सरकारले के गर्छ भनेर हेर्ने मात्रै पनि होइन, हामी सबै पोजिटिभ, तपाईँले भने जस्तै पोजिटिभ नै हुनुपर्छ सबैलाई। पत्रकारले पत्रकारकै ठाउँमा काम गर्नुपर्ने हुन्छ होइन, अब विद्यार्थीले विद्यार्थीको ठाउँमा, शिक्षकले शिक्षककै ठाउँमा, कर्मचारीले कर्मचारीको ठाउँमा, अनि पोलिटिसियनले पोलिटिसियनको ठाउँमा भयो भने एक अर्कालाई नै ताने हुन्छ। अस्ट्रेलियामा चाहिँ मान्छे चाहिँ त्यो एकदम इमान्दार भएर चाहिँ पोलिटिसियन छैन नि, उसलाई चाहिँ त्यो कानुनले चाहिँ त्यहाँको चाहिँ व्यवस्थाले चाहिँ उसलाई ताने हुन्छ। यहाँ जापानमा चाहिँ एउटा चाहिँ महिलाले चाहिँ 2 करोड 70 लाख चाहिँ भोटरहरूलाई बाँडेको चाहिँ केस, ठुलो कानुन मन्त्री र वाइफ चाहिँ यहाँको पार्टीको चाहिँ शक्तिशाली सांसद होइन, दुईजनालाई चाहिँ अब जेल हालिदियो। अब चाहिँ अलिकति बहालवाला सरकार हुँदाहुँदै पनि त्यहाँ चाहिँ दुईजना चाहिँ हिजो जेलमा गए, यो 2 करोड 70 लाख बाँडेको कारणले, त्यो पनि 90जना मान्छेलाई होइन, 90जना मान्छेलाई। हाम्रो ती व्यवस्था काहीँ पनि छैन। अनि त्यसपछि अब त्यो त यहाँ त जे पनि अब अलिकति अब इकोनोमिकल्ली स्ट्रेन्थ भयो भने त जहाँ पनि जे नै गर्न सक्दो रहेछ भन्ने चाहिँ त्यो फिलिङ हुन्छ। अनि त्यो भएपछि त फोकस नै के हुन्छ भने पैसा कमाउन नै फोकस हुन्छ। अनि त्यसले गर्दाखेरि के हुन्छ, अनि चाहिँ अब करप्सन बढ्छ। करप्सन बढिसकेपछि अनि हामी बिचमा तितर बितर हुन्छ, पाउने मान्छे चाहिँ खुसी हुन्छ, नपाउनेको अर्को ग्रुप हुन्छ, अनि अर्कोले पाएपछि फेरि त्यही चाहिँ उसमा चाहिँ सबै नेपाली हामीहरू फसिरहेको चाहिँ मलाई लाग्छ। त्यही भएर हामी अब यो टोटल्ली यो एन्टायर यो सिस्टमलाई चाहिँ अलिकति चाहिँ सबै यो जिम्मेवार ढङ्गबाट चाहिँ लाने चाहिँ कुनै एउटा अब नयाँ किसिमको एउटा कुनै अब चाणक्य नीति हुन्छ कि अथवा कसैले चाहिँ नयाँ ढङ्गको चाहिँ एउटा चाहिँ स्ट्रक्चर बनाइदिने हो कि होइन, फलानालाई यस्तो त्यो बनाउने हो कि त्यो नयाँ किसिमको ढङ्गबाट चाहिँ नसोचिकन भने जस्तो 2.00 चाहिँ भर्जनको नेपाललाई चाहिँ नबनाएसम्म अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, मलाई एउटा कुरा भन्न मन लाग्यो क्या तपाईँलाई, जस्तै हामी आफैलाई सबभन्दा पहिला त विश्वास हुन जरुरी छ कि हामी सक्छौँ, we can do it भनेर। एउटा कुरा म सेयर गरिहाल्छु। अस्ति यो कोरोनाको हुँदाखेरि जसले पनि नेपालमा कुरा गर्दाखेरि जसले पनि के भने, ए अस्ट्रेलिया हो त्यहाँ त भइहाल्छ नि, जनता बुझ्छन् नि, ए अस्ट्रेलिया हो युरोप हो त्यहाँ भइहाल्छ, नेपालमा त कोहीले भनेकै मान्दैन भन्थ्यो क्या। यहाँ अस्ट्रेलियामा जब लकडाउन भनेर अनाउन्स गर्यो नि त्यतिखेर यो बोन्डाई बिचमा प्याक थियो मान्छेहरू, अफिस जान नपर्ने सबजना त्यहाँ गएर प्याक थियो। अनि त्यसपछि के गर्यो भने गभर्मेन्टले चाहिँ बाहिर निस्क्यो भने I think एनएसडब्लूको लागि चाहिँ $13,000 फाइन थियो क्या, बाहिर काम नपरिकन कि मेडिकल इमर्जेन्सी हुनु पऱ्यो कि सपिङ गएको हुनु पऱ्यो खानेकुरा किन्न, त्यो बाहेक काम नगरिकन अथवा त्यो जुन चाहिँ त्यो एसेन्सियल वर्कमा काम गरेन भने यो तिनवटा बाहेक काम गरेन बाहिर भेट्यो भने $13,000 अन the spot fine लगाइदिन्थ्यो क्या। त्यो भएर चाहिँ मान्छे डरायो क्या। यहाँ पनि मान्छे त मान्छे नै हो नि होइन त्यो। तर एउटा कुरा चाहिँ के भयो यहाँ भने यहाँ चाहिँ कानुन लाग्यो क्या, यहाँ मन्त्रीलाई पनि कानुन लगाइदियो क्या, मन्त्रीलाई पनि के भन्छ फाइन लगायो, उसले राजीनामै दियो होइन। त्यो चाहिँ नेपालमा नभएको हो कि त? त्यहाँ चाहिँ मलाई लाग्छ, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन, जसले चाहिँ लकडाउन भयो ए मसँग त पास छ म बाहिर हिँड्न पाउँछु भन्यो भने चाहिँ त्यो ऊ ठुलो भयो क्या, उसलाई नियम मानेन नियम लागेन भने चाहिँ ऊ ठुलो हुन्छ क्या। त्यो पनि समस्या जस्तो लाग्छ हजुरलाई?
एकदम। अस्ति मैले मेरो अङ्कललाई नै फोन गर्दाखेरि कहाँ हुनुहुन्छ अङ्कल भनेको होइन, अब यहाँ हामीले घरमा कसैलाई छिर्न पनि दिएको छैन कि। अब जस्तो चाहिँ म नै एकदम चाहिँ रेयर काम पऱ्यो भने मात्रै बाहिर जान्छु, परिवारसँग बसिरहेको छु। यो हुन त मलाई पनि एकदम रमाइलो भइरहेको छ बच्चासँग यत्रो लामो समयपछि फ्यामिलीसँग चाहिँ बस्दाखेरिको। अनि कोसँग जानुभयो भने म नजिकको घरको उसमा चाहिँ गएको हो भने होइन, अनि नजिकको घरमा कि हाम्रै छिमेकी हो नि त भनेर भन्नुहुन्छ कि उहाँलाई चाहिँ होइन। भनेपछि को कोसँग संसर्गमा आएको छ थाहा छैन नि, थर्ड पर्सनसँग सकेसम्म टाढा बस्नु भनेर भनेको छ भने हामीमा त त्यहाँ त बार्बिक्यू चलिरहेको छ नेपालमा घर घरमा, त्यहाँ त विभिन्न उ नै छ। त पछाडि चरणमा हेर्दाखेरि त्यहाँ त अब त्यत्रो चाहिँ अब त्यो बढ्दै गयो होइन, एक दिन त आउँदैछ। हुन त हामीलाई के भयो भने पहिलो चरणमा एकदम एक किसिमको चाहिँ ऊ भयो, के अरे यो कन्ट्रोल भयो। कन्ट्रोल भइसकेपछि योगदान गर्नु भन्छ अलिकति हामी चाहिँ ए हामीसँग त इम्युनिटी पावर पनि छ, हामीलाई त्यस्तो चाहिँ केही हुँदैन नेपालीहरूलाई, नेपालीको छोरालाई भन्ने चाहिँ हाम्रो चाहिँ अलिकति चलन छ नि पहिलादेखि। अनि त्यसरी चाहिँ अलिकति हामी त्यो अलि व्यवस्थातिर लाग्यौँ। अनि जसले चाहिँ यहाँ इभन यहाँ जापानमा चाहिँ अहिले उसमा तुरुन्तै के भइरहेछ भने तपाईँहरू यो अहिले चाहिँ यो सेकेन्ड उसमा चाहिँ वेबमा चाहिँ पर्नुभयो भने यसले चाहिँ कसैले पनि चाहिँ उ गर्दैन भनेर एकदम तर्साइरहेछ कि खुले पनि यहाँ एभ्रिडे तर्साइरहेछ, आफै कन्सियस छन्, मान्छेलाई कहाँ भेट्नुपर्ने कहाँ नभेट्नुपर्ने। न्युजहरू पनि त्यस्तै चाहिँ फलानाले चाहिँ फलाना ढिस्कामा भेटेर चाहिँ एउटा क्लबमा चाहिँ गएको, त्यहाँ चाहिँ सर्यो, त्यो मान्छे चाहिँ बित्यो भनेर त्यसरी भनेपछि त्यो त्रास उत्पन्न गराउने त्यो चाहिँ मेन्टल्ली छ नि, जहाँ पनि त्यो नै गरिरहेको छ। यहाँ फाइन चाहिँ छैन, तर फाइन बाहेकका चिजहरू चाहिँ अब ती ती चिजहरूलाई चाहिँ राम्रोसँग चाहिँ मिडियाले चाहिँ यसलाई चाहिँ कभर गरिरहेको छ। जुन हामीले चाहिँ अब यो यसरी आयो भने अर्कोमा अर्को टाउकोमा चाहिँ थुपार्ने मात्रै काम अलिकति गऱ्यौँ कि र अलिकति हामीले अलि अल्छी गऱ्यौँ जस्तो लाग्छ मलाई। मैले चाहिँ त्यहाँ घरमा चाहिँ फोन गर्दाखेरि पनि सकेसम्म बाहिर ननिस्किनुहोस्, केही पनि परेसम्म पनि बाहिरको मान्छेलाई नछिराउनुहोस् आफ्नो मान्छे भने पनि, किन को कोसँग चाहिँ संसर्ग हुन्छ, कतिजनासँग हुन्छ, त्यसको चाहिँ बढी चाहिँ बढ्छ, जसले चाहिँ हामीले आफूले गर्दाखेरि अर्काको चाहिँ जीवनमा चाहिँ असर पारिराखेका हुन्छौँ। त्यस्तो चिजहरूमा चाहिँ हामी अलिक टाढा बस्नुपर्छ भनेर मैले धेरै नै उ गरेँ। तर इभन यहाँ चाहिँ त्यो एउटा चाहिँ अब यो सबभन्दा ठुलो कुरो हाइजेनिकनेस नै हो। जापानले चाहिँ बचाएको। अहिलेसम्म संसारमा कसैले मास्क लगाउँथेन, यहाँ मास्क लगाउँथ्यो। यहाँको 90% मास्क चाइनामा बन्थ्यो। अब अहिले संसारभरका मान्छेहरू मास्क लगाउने भए। एकपल्ट मास्कको चाहिँ प्यानिक पनि भएको थियो होइन। भनेपछि हामी अलिकति अब हामी अब हुन त त्यो संस्कारमा हुर्क्यौँ कि हाम्रो कमजोरी भनेको अब हामी अलिकति इजी संस्कारमा हुर्क्यौँ। सबै हामीलाई उ पनि छैन। पहिला जापानिजहरू के भन्थ्यो भने इन्डियाबाट चाहिँ नेपाल छिर्यो भने हामीलाई चाहिँ घर फर्के जस्तो हुन्छ अरे कि, किनभने नेपालमा त्यत्रो केही इकोनोमिक ऊ पनि छैन, तैपनि सबै हाँसेर हिँडेका छन्, कसैलाई पिर पनि छैन, केही न होला नै भन्छ। हामी त्यो एकदम अप्टिमिस्टिक पनि छौँ, केही त गरिएला।
कसैले त के गर्दैला होइन, केही त हुन्छ भन्ने हामीहरू त्यसमा चाहिँ बढी चाहिँ विश्वास गर्थ्यौँ। अनि जसले गर्दाखेरि हामी अब त्यसले गर्दाखेरि अलिकति अल्छी बन्यौँ कि होइन, अब ती चिजहरूमा अब हामीले अब सुधार्दै जानुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, पक्कै पनि। के अरे, अब एकैछिन रमाइलो कुरा गरौँ। तपाईँको यात्राको क्रममा तपाईँको यो मैले सुनेको तपाईँ जब यो एनआरएनको प्रेसिडेन्टकोमा लड्दै हुनुहुन्थ्यो कि लड्दाखेरि चाहिँ एकदम धेरै ट्राभल गर्नुभयो अरे होइन, हरेक रात प्लेनमा हुनुहुन्थ्यो अरे, 20 दिनसम्म प्लेनमै, 20 दिन कि 30 दिनसम्म त प्लेनमैबाट हरेक रात एउटा देश गयो, दिउँसो त्यहाँ मिटिङ गऱ्यो, राति प्लेनमै सुत्ने भनेर, त्यो अनुभव कस्तो रह्यो?
हजुर। त्यो त मेरो एउटा अहिले त अब के भने अहिले सोच्दाखेरि त्यो सपना जस्तो लाग्छ होइन।
ए हजुर।
मेरो नाम त कसैले चाहिँ के अरे एकजना मान्छे चाहिँ तपाईँको नाम त चरी भने, चरी, ए चरी त फेरि अर्को नाम पर्ला भने चरा भनौँ तपाईँलाई भनेर चाहिँ मलाई चाहिँ नामै चरा राखिदिनु भएको थियो होइन। भनेपछि अब सब उसमा जमिनभन्दा पनि बढी माथि चाहिँ होइन, अब न्युयोर्कमा पुगेको छ कार्यक्रम, अनि त्यहाँ चाहिँ सकियो कार्यक्रम, सकिने बित्तिकै प्रधानमन्त्री भ्रमण चाइना हुने भयो भनेर चाहिँ चाइना त्यहाँबाट चाहिँ त्यो कार्यक्रमको बिचमै छोडेर चाहिँ ल साथीहरू भनेर चाहिँ म त्यसरी उडेको पनि छु।
हजुर।
मान्छेलाई अब रमाइलो पनि हुन्छ। इभन मलाई अचम्म लाग्छ, म सिडनी आएर घुम्न पाएको छैन होइन, म चाहिँ न्युयोर्क गएर घुम्न पाएको छैन, म चाहिँ 22 घन्टा लगाएर चाहिँ म स्पेन पुगेको छु होइन, त्यत्रो खर्च गरेर पुगेको छु, जस्ट एक दिन बसेर कार्यक्रमबाट फर्किएको छु।
ए
मलाई चाहिँ घुम्न एकदम रहर छ होइन। अब त्यसलाई त पछि अब राम्रोसँग चाहिँ अब सस्टेन भइएछ, बाँचिएछ भने त्यसमा चाहिँ 50 वर्षभन्दा पछि त्यसलाई गए पनि हुन्छ, त्यसलाई ठुलो कुरो मानेको छैन। तैपनि अब कम्युनिटीलाई भनेपछि म त्यसरी चाहिँ एउटा लागेको चिजहरू हो। त्यही भएर अहिले पनि मलाई संस्थाको चाहिँ पिर लाग्ने कारण त्यही भएर 15-15 वर्ष चाहिँ अविरल रूपमा चाहिँ यो संस्थालाई चाहिँ होइन मैले चाहिँ त्यहाँ अब आफूले आफूले सक्दो सहयोग गरेर चाहिँ संस्थालाई अगाडि बढाएको। त्यो मेरो स्टेक पनि छ यो संस्थामा, त्यो भएर कसैको पनि एकजनाको होइन, यो तपाईँ हामी सबैको चाहिँ अर्गनाइजेसन हो भनेर चाहिँ उयो पनि छ। अब त्यहाँ अब मलाई त अलमोस्ट अब त्यो के भयो भने त्यो प्लेनको खाना खाने त्यो चाहिँ गर्ने बानी अलमोस्ट कुन चाहिँ कहाँ चाहिँ कसरी चाहिँ हुन्छ भन्ने पनि, सिट कहाँ हुन्छ के हुन्छ कसरी के गर्नु मिल्छ, त्यो धेरै एयरलाइन्सहरूसँग पनि एट्याच हुन्छ। म आफै एयरलाइन्स अपरेटर पनि भएर चाहिँ हेरे मान्छे र अझै एयरवेज भन्ने मैले
त्यसले गर्दा पनि एयरलाइन्स किन्न सजिलो भयो हजुरलाई कि त्यो मन क्या हुन्छ नि?
त्यो चाहिँ पहिला हो, त्यो चाहिँ पहिला यो गरेँ मैले।
ए
त्यो चाहिँ 2011 सालमा एनआरएनको प्रेसिडेन्ट छोडेपछि त्यति बेला नेपालले चाहिँ नेपाल भ्रमण वर्ष चाहिँ त्यति बेला चाहिँ गरेको थियो, घोषणा गरेको थियो।
हो,
तत्कालीन अध्यक्ष चाहिँ त्यसको चाहिँ कोअर्डिनेटर चाहिँ योगेन्द्र मान शाक्य हुनुहुन्थ्यो, यो होटल हिमालय र यो एम्बेसडर होटलको चाहिँ ओनर होइन, त्यहाँ हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि त्यसमा चाहिँ अनि योगेन्द्र शाक्यजीले चाहिँ के भन्नुभयो भने हामी तपाईँले यत्रो चाहिँ उता गर्नुभयो भनेपछि तर डाइरेक्ट फ्लाइट छैन भनेपछि के गर्ने त भने तपाईँले गर्न सक्नुहुन्छ गर्नुहोस् तपाईँले भनेर चाहिँ उहाँले भन्नुभयो। अनि त्यसपछि ल त्यसपछि एयरलाइन्स खोल्ने भनेर अनि एयरलाइन्स खोल्न चाहिँ गइयो हामीले, अनि एयरलाइन्स पनि खोल्यौँ। त्यही क्रममा मैले चाहिँ 33% बढी कस्ट छ भनेर चाहिँ भने पनि त्यो नै हो। हामीले चाहिँ त्यो सस्टेन गर्न सक्ने चाहिँ अब उहरू चाहिँ मेन कारण कजहरू त्यहाँ छ।
हजुर, यहाँ अघि यहाँ कमल लामिछानेले सोध्दै हुनुहुन्थ्यो सिडनीबाट चाहिँ, उहाँले भन्नुहुन्थ्यो कि बिबी एयरलाइन्सको कुरा सुरुमा आउँदाखेरि चाहिँ एकदमै हामी सिडनीवासीहरू एकदमै खुसी भएको थियौँ, अब डाइरेक्ट फ्लाइट हुन्छ नेपालबाट सजिलो हुन्छ भनेर, तर अहिले चाहिँ अब खासै छैन, के भइरहेछ भनेर सोध्दै हुनुहुन्थ्यो।
म अझ एक्साइटेड छु अहिले। अहिले तपाईँले देख्नुभयो होला संसारभर एयरलाइन्सहरू ग्राउन्डेड छन्, त्यो ठुलो डेप्थमा छन्, एकदम ठुलो चाहिँ लोनमा छन्। अब एउटा अहिले बिबी एयरवेज मात्रै हामी ए क्लास लाइसेन्स होल्डर, नेपालको चाहिँ सेकेन्ड एयरलाइन्स हो आरएपछिको। अनि र हामीसँग 33वटा रुटहरूको चाहिँ हाम्रो पर्मिसन छ र हामी चाहिँ अहिले चाहिँ नो डेप्थ, कुनै पनि हामी लोनमा छैनौँ। भनेपछि अब एयरलाइन्स अपरेट गर्न चाहने साथीहरू म मात्रै त सक्दिनँ, मैले पार्टनरहरू आह्वान गरिरहेको छु, अहिले ड्यु डिलिजेन्स पनि चलिरहेको छ। कुनै कसैले चाहन्छ भने हामीले चाहिँ हब दिल्ली अथवा चाहिँ स्याङ्हाई बनाएर, किनभने आवश्यक अबको चाहिँ आवश्यक भने अब टुरभन्दा पनि मान्छेहरूको आवश्यक अनुसारको चाहिँ फ्लाइट हुने हुनाले हामी चाहिँ सबभन्दा कम रिस्कको चाहिँ एयरलाइन्स चाहिँ बन्न सक्छौँ। अहिले नयाँ नयाँ एयरक्राफ्टहरू पनि आएका छन्। मैले चाहिँ 319 भने एयरबस 319लाई चाहिँ मैले टार्गेट गरिरहेको छु। अब सबै चाहिँ अब हामीसँग चाहिँ लाइसेन्सदेखि लिएर 2022 सालसम्म हाम्रो लाइसेन्स छ। हामी चाहिँ त्यसलाई चाहिँ अपरेट गर्नलाई हाम्रो अफिस छ, हामीसँग चाहिँ स्टाफहरू छन् र जसले पनि कुनै पार्टनरहरू आउँछ अथवा तपाईँहरूको कोही चिने जानेको छ, कसैलाई इन्ट्रेस्ट लाग्छ भने म चाहिँ अब मैले चाहिँ इन्भेस्ट गरेर चाहिँ आफूले चाहिँ 10 मिलियन बराबरको, हुन त त्यसलाई 20 मिलियन लाग्थ्यो, 10 मिलियन बराबर मैले इन्भेस्ट गरेर त्यसमा लस पनि भएर बसिरहेको छु। अनि कोही चाहिँ आउँछन् भने मसँग चाहिँ एक्जिस्टिङ सबै रेडी लाइसेन्सहरू छ। कोही अब तपाईँहरूलाई चाहिँ यो चाहिँ चल्न सक्ने अर्को नयाँ चाहिँ बिजनेसको चाहिँ एउटा चाहिँ ऊ चाहिँ देखाएको छु मैले।
हजुर, thank you so much for तपाईँको अफर होइन, पैसा भएको भए त म आइहाल्थेँ, पैसा नहालिकन मिल्छ भने चाहिँ why not. के अरे एउटा अर्को क्वेसन आएको छ यहाँ होइन, Mina Gautam Shrestha, what is your favourite aspect of being an entrepreneur भनिरहेको छ होइन, अनि त्यसपछि अनि how do you generate new ideas every time, हजुरको के छ एकदम फेभरेट एस्पेक्ट अन्टरप्रेनरको?
एउटा अब म चाहिँ सोसियल एन्टरप्रेनर बन्ने हो नै हो। मलाई मेरो बुवाको चाहिँ पोलिटिकल लाइफ देखाएको थिएँ, त्यत्रो एकपल्ट उहाँ मन्त्री हुनुभयो, राम्रै फ्यामिलीको चाहिँ छोरा हुनुहुन्थ्यो, तैपनि उहाँले चाहिँ हामीलाई सस्टेन गर्न एकदम गाह्रो भयो।
हजुर
म चाहिँ पोलिटिसियन बन्दिनँ, पोलिटिसियनहरूसँग म राम्रो रिलेसन राख्छु। मेरो चाहिँ कुनै पनि उहरूसँग नराम्रो छैन मैले चाहिँ। र उहाँहरूसँग चाहिँ मैले अब त्यो चाहिँ अब एउटा चाहिँ आफैले एउटा जेनेरेट गर्ने एउटा वान अफ the part मुलुकको डेभलपमेन्टको अथवा चाहिँ आफ्नो चाहिँ सराउन्डिङको डेभलपमेन्टको वान अफ the part बन्न चाहन्छु भनेर मात्सुसिता कोनोसुके भने नेसनल पानासोनिकको चाहिँ प्रेसिडेन्ट हुनुहुन्थ्यो, फाउन्डर प्रेसिडेन्ट। उहाँकोबाट चाहिँ म अलिकति धेरै प्रभावित भएको हो। उहाँले चाहिँ त्यसरी चाहिँ एउटा नयाँ एम्पायर गठन गर्नुभएको थियो। अनि उहाँसँग चाहिँ अनि यो ऊ चाहिँ आइडियाहरू चाहिँ कसरी हुँदो रहेछ भने तपाईँलाई अब यो पोजिसनमा भइसकेपछि मान्छेहरू धेरै एप्रोच गर्न आउँछन्, धेरै भेट्न आउँछन् र धेरै नयाँ नयाँ प्लानहरू आएको हुन्छ। अनि त्यसमा चाहिँ कुन चाहिँ क्लिक गर्छ, अनि त्यसमा चाहिँ अब हुन त मैले चाहिँ अब लट्स अफ the आइटीदेखि लिएर एभिएसन होइन, अब हाइड्रो, अब टनल रोडदेखि लिएर अनि रेस्टुरेन्ट्स, होटेल, विभिन्न सेक्टरमा मैले चाहिँ इन्भेस्ट गरेँ। अब इभन सुट कम्पनी, हामीले सुट सिलाउने कम्पनी पनि हाम्रो चाहिँ मेरो चाहिँ अन्डरमा छ एउटा होइन। अब त्यसरी चाहिँ गऱ्यौँ। अब त्यो चाहिँ कसो हुन्छ, कुन चाहिँ आवश्यकता हुन्छ, मैले यी सोकुज्यू भनेर तिनवटा चाहिँ मैले चाहिँ भनेको थिएँ। एउटा चाहिँ यो किन फुडलाई छाने भनेर चाहिँ ऊ चाहिँ के अरे एउटा एस्ट्रोनट, जापानको एस्ट्रोनट चाहिँ चन्द्रमा पुग्नु भएछ क्या, चन्द्रमाबाट फर्केर आउनुभयो।
हजुर।
अनि तपाईँले के मिस गर्नुभयो भने त मैले मिसो सुप मिस गरेँ क्या भने मतलब होइन, जहाँ पुग्यो चन्द्रमा पुग्यो भने मान्छेले आफ्नो सराउन्डिङ चाहिँ मिस गरेकै हो।
ए
जस्तो हामी गुन्द्रुक होइन, हामी चाहिँ त्यो मिस गर्छौँ होइन। अब हामीलाई चाहिँ त्यो नेपाली पराकै होइन, हामी नेपालमा गयो भने लोकल नै खानुपर्छ। यहाँ बाहिर चाहिँ हामीले चाहिँ फोर्क र चाहिँ स्पुन युज गरे पनि त्यहाँ गएर चाहिँ हातले मुछेर खाँदाखेरिको अर्को मजा हामीलाई चाहिँ त्यहाँ आउँछ होइन। भनेपछि त्यो फुड भनेको चाहिँ त्यो। अनि मैले चाहिँ फेरि जापानमा मैले चाहिँ ऊ फुड गरेँ होइन नि, मैले चाहिँ यो इन्डियन नेपाली रेस्टुरेन्ट चाहिँ नगरेको कारण नै त्यो नै हो कि 99% Japanese are here होइन। अनि मलाई जापानिज एम्बेसडरले भन्नुभएको थियो तिम्रो रेस्टुरेन्ट मिठो छ, तिमी चाहिँ उहाँ लिएर जाऊ, जापान नेपाल लिएर जाऊ, त्यहाँ चाहिँ राम्रो रेस्टुरेन्ट छैन भने। अनि मैले चाहिँ his excellency Japanese एक्सेलेन्सीलाई के भनेको थिएँ, his excellency म नेपालमा भयो भने म नेपाली रेस्टुरेन्ट नै गर्छु, मैले त्यहाँ चाहिँ त्यो गर्दिनँ किनभने 99% Nepalese are there होइन। भनेपछि त्यो चाहिँ मेरो चाहिँ बिजनेस स्ट्राटेजी र कुन चाहिँ हुनसक्छ। अब बेला बेलामा अब त्यसलाई चाहिँ अब विभिन्न सराउन्डिङहरूले चाहिँ उ गरिराखेको हुन्छ। हामी चाहिँ त्यो सबभन्दा बढी के भन्छ किकुमिमी मोचु भन्छ जापानमा भने चाहिँ कुन सुन्ने कान चाहिँ धेरै लिनुपर्छ र त्यसलाई फिल्टर आफैले गर्ने र सल्लाह एकपल्ट दुईपल्ट गरिसकेपछि अनि त्यहाँबाट चाहिँ अगाडि बढ्दाखेरि सजिलो हुन्छ भन्ने लाग्छ मलाई। हुन त तपाईँहरूले देख्नुभयो होला मेरो चाहिँ यो उसमा चाहिँ एचिभमेन्ट मात्रै देख्नु भएको होला, धेरै लस पनि भएका छन् यहाँ। मैले अब आफैले चाहिँ सेल्फ डिसिजन गर्दाखेरि कति चिजहरू पनि भएका छन्। अब ती चिजहरू मैले अहिले एकदम चाहिँ गहिरोसँग चाहिँ अध्ययन गरिरहेको छु। मलाई चाहिँ यो उसले पनि बनाइरहेको छ, यो कोरोनाले पनि सिकाइरहेको छ धेरै। ओहो होइन, जहिले पनि चाहिँ राम्रै फेभरेबल टाइम आउँदैन, तर त्यसमा चाहिँ कसरी चाहिँ हामी सस्टेन हुनु पर्दो रहेछ भने ती चिजहरूमा चाहिँ हामी जहिले पनि अवेर भएर बसिराख्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, thank you so much, तपाईँ एकदम राम्रोसँग एन्सर दिनुभयो। मलाई अर्को प्रश्न यहाँ आएको छ, म एक दुईवटा प्रश्न लिँदैछु। सुमन खरेलले सोध्दै हुनुहुन्छ काठमाडौँबाट, उहाँ भन्दै हुनुहुन्छ कि तपाईँलाई तपाईँको ड्याड जस्तै नियर फ्युचरमा पोलिटिक्समा, नेपाली पोलिटिक्समा देख्न सकिन्छ भनेर सोध्दै हुनुहुन्छ।
मैले चाहिँ त्यति बेला नै मैले के गरेको थिएँ भने सोसल इन्टरप्रेनर बन्छु होइन, मतलब पोलिटिसियन चाहिँ बन्दिनँ भनेर नै म चाहिँ यो बिजनेसम्यानको रूपमा चाहिँ मैले आएको हो।
हजुर
अब मैले चाहिँ पोलिटिक्सियन बन्छु भनेर चाहिँ अहिलेसम्म चाहिँ मैले केही पनि सोचेको छैन। मलाई त्यति ठुलो चाहिँ किनभने त्यहाँ गइसकेपछि कुनै एउटा धार लिनुपर्ने हुन्छ होइन, धार लिने बित्तिकै के भन्छ राम्रो चिजलाई पनि नराम्रो बनाइन्छ होइन। अब चाहिँ त्यसमा विभिन्न किसिमका चाहिँ अब्स्टकलहरू आउँछन्, त्यहाँ सङ्घर्ष गरेर त्यसबाट चाहिँ लिने एचिभमेन्ट हो नि त। अब मुलुकलाई चाहिँ अनि म विभिन्न सराउन्डिङमा बसेर मुलुकको सेवा त्यत्तिकै नै गर्न सक्छु भन्ने लागेको छ मलाई चाहिँ। मैले इन्टरनेसनल कनेक्सनहरू बनाएको छु, ठुल्ठुला अब मल्टिबिलियनियर कम्पनीहरूसँगको हाम्रो एट्याचमेन्ट छ। अब नेपालको चाहिँ फेभरेबल सिचुएसन विभिन्न ठाउँहरूको चाहिँ हुने बित्तिकै हाम्रो यत्रो नेटवर्क छ, एनआरएन जस्तो नेटवर्क छ, नेटवर्कका चाहिँ साथीहरू पनि धेरै ठाउँमा उहाँहरू चाहिँ आफ्नो चाहिँ कनेक्सनहरू बनाउनु बस्नु भएको छ। मैले त्यही भएर पहिलेदेखि के भन्छु भने हामी नेपाल सरकारलाई चाहिँ हामीले चाहिँ तपाईँहरूले सबैले चाहिँ नेपालमा बस्नु भएको सबैले चाहिँ एनआरएनबाटको एक्सपेक्टेसन भन्दा पनि हामी त सबै त्यही नै उनै एउटै चाहिँ पेरिफेरीबाट गएका चाहिँ हामी भर्खर अलिकति के गर्न सकेका मान्छेहरू हौँ। हाम्रो चाहिँ मात्रै इन्भेस्टमेन्ट भन्दा पनि हामी थ्रुको इन्भेस्टमेन्टहरूलाई चाहिँ तपाईँहरूले सोच्नुहोस्, हामी थ्रुको, हामी त आँखा चिम्लेर पनि आफ्नो गाउँघरमा हो भनेर धेरै साथीहरू एनआरएन साथीहरूले कसैले कुखुरा फार्म गरे, कसैले चाहिँ बाख्रा फार्म गरे, कसैले चाहिँ के हाइड्रोमा लगानी गरे, कसैले राम्रो चाहिँ अनुभव पाएका छैनन्। त्योभन्दा पनि त्यो अनुभव पाउने वातावरण हामी त्यहाँ चाहिँ क्रिएट गरौँ र हामी थ्रु हामी चाहिँ पनि एकदम कन्फिडेन्ट भएर तपाईँ जानुभयो भने तपाईँलाई यति बेनिफिट, हामीलाई यति बेनिफिट हुन्छ भनेर चाहिँ भन्न सक्ने चाहिँ वातावरण बनाउन सक्यौँ भने हामीले चाहिँ यो ठुलो इन्टरनेसनल यस्तो अवस्थामा पनि इन्टरनेसनल एउटा चाहिँ इन्भेस्टमेन्ट लान सक्ने एनआरएनको ठुलो एउटा चाहिँ एप्रोच र पहुँच छ। यसमा चाहिँ अब अहिलेसम्म मैले चाहिँ कुनै पनि मैले पोलिटिक्समा आउने चाहिँ सोचेको छैन। अब तपाईँले चाहिँ कसरी देख्नु भएको छ?
के अरे, अर्को एउटा प्रश्न न्युजिल्यान्डबाट, अकल्यान्डबाट राज महर्जनजीले सोध्नु भएको। यो चाहिँ तपाईँलाई इमिडिएट पास्ट प्रेसिडेन्ट भएकोले गर्दाखेरि र एनआरएनको one of the key leaders भएकोले गर्दाखेरि सोधेको भन्दै हुनुहुन्छ होइन। हामीले नर्मली एनआरएनले चाहिँ जुन सहयोग गर्छौँ हामीले नेपालमा, त्यो चाहिँ पैसाको रूपमा धेरै सहयोग गर्छौँ। हामीले किन अरू कुराहरू गर्न सकेको छैनौँ? जस्तै ओपन युनिभर्सिटी र ग्लोबल नलेज कन्भेन्सन भनेर त भयो, त्यस्तै खालको अरू सहयोग चाहिँ किन गर्न सकिँदैन, केले रोकिरहेछ भनेर सोध्दै हुनुहुन्छ।
अघि मैले भने त्यही अब भने नि, त्यो एनपिआई एउटा ठुलो सहयोगको रूपमा चाहिँ गठन भएको छ। मैले चाहिँ अब त्यसपछि इन्ट्री गर्न सक्नु भएन एनआरएनले, तैपनि चाहिँ साथीहरूलाई तपाईँहरू चाहिँ हताश नहुनुहोस्, आफ्नो कामहरू अगाडि बढाउनुहोस्, तपाईँहरूले एग्रिमेन्ट गरिसक्नु भएको छ, मैले एमओयु गरेको चिज हो भनेर एनपिआई नेपाल पोलिसी इन्स्टिच्युट होइन, नलेज सम्मेलन मात्रै भएर हुँदैन कि त्यसको जिस्ट के निस्किने त। अहिले एक्जिस्टिङ हामीसँग के छ भने नेपाल सरकारले आजको दिनमा चाहेको नलेजहरू चाहिँ हामी एनपिआई थ्रु चाहिँ तुरुन्तै हामी चाहिँ दिन सक्छौँ संसारभर भएका हाम्रो चाहिँ एक्सपर्टिजहरूसँग। त्यो हाम्रो ठुलो इन्भेस्टमेन्ट हो, त्यो छ। अब अघि भने जस्तै अब चाहिँ अब यो उज्यालो नेपाल हाम्रो ठुलो कन्ट्रिब्युसन हुन सक्थ्यो, त्यो त पैसाको भन्दा पनि त्यो चाहिँ एउटा ठुलो एक किसिमको। अनि यो सिस्टर स्कुलको चाहिँ अब त्यसमा अलिकति हाम्रा अब कस्तो छ भने अब सबै ठाउँमा एक्सपोर्ट भयो त अब त्यसको चाहिँ अब उनै हुन्छन्, तर अब मेकानिजमले पनि हामीलाई चाहिँ त्यति साथ दिएन र गर्न सक्ने ठाउँहरूमा पनि अब हुन त मलाई चाहिँ त्यो सबभन्दा बढी चाहिँ फोकस नै हाम्रा पेन्डिङ प्रोजेक्टहरू, पुराना प्रोजेक्टहरूकोमा थियो, लाप्राक अब चाहिँ बिल्डिङ अनि चाहिँ गार्डनहरूमा चाहिँ त्यसलाई चाहिँ बनाउनु पर्ने। नयाँ प्रोजेक्टमा मैले चाहिँ त्यति उ नै गर्न सकेको थिइनँ। अब हामीले सिन्धुलीगढीको चाहिँ महत्त्वपूर्ण चिजहरू हामीले अब नेपालले चाहिँ आफूलाई चाहिँ अस्तित्व बचाएको ठाउँ भनेको सिन्धुलीगढी, त्यसमा हामीले मास्टर प्लान बनाएर त्यहाँ सिन्धुलीगढी नेपालले चाहिँ अङ्ग्रेजी सेनालाई चाहिँ हराएको ठाउँ भनेर चाहिँ हामीले त्यसरी दिएको थियौँ। त्यो एउटा चाहिँ त्यो पनि एउटा सिम्बोलिक, त्यो चाहिँ के हो भने भावुकताले चाहिँ हामीले चाहिँ सिर्जना गरेका चिजहरू हुनु होइन। अब त्यसपछि अब यो उसमा चाहिँ नेपाल पत्रकार महासङ्घलाई सानो चिज हो, तैपनि हामीले लाइब्रेरी गठन गरेर दियौँ। नेपालको सबभन्दा ठुलो झन्डा माइती घरमा त्यो एनआरएनले हामीले नै गठन गरेर हामीले चाहिँ स्थापना गरेका हौँ होइन। अब हेर्दाखेरि सानो हुन्छ तैपनि चाहिँ अहिलेसम्म त्यत्रो ठुलो सिम्बोलिक फ्ल्याग नै नभएको मुलुक थियो भन्नुहोस् न। अब हामीले चाहिँ माइती घरमा चाहिँ त्यसरी चाहिँ गरेका छौँ। अब त्यसमा चाहिँ अब राष्ट्रिय खेलकुदमा हामीले त्यत्रो चाहिँ 14 स्वर्ण पदक पहिलोपल्ट हामीले चाहिँ खेलकुदमा हामी चाहिँ गऱ्यौँ र स्पोर्ट एकाडेमी पनि हामीले गठन गऱ्यौँ होइन। अब त्यसले अहिले मान्यता पाएको छ पाएको छैन मैले चाहिँ वास्ता गरेको छैन, तैपनि साथीहरूले कति ठाउँमा चाहिँ पुराना चिजहरूमा अब लुकाएका छन्। अब यसलाई चाहिँ हेर्दाखेरि अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामीले सफाइको काम गरेका हो। अस्ट्रेलियामा धेरै चाहिँ साथीहरू क्लिनिङमा हुनुहुन्छ र त्यहाँकै साथीहरूको लगायतमा गएर हामीले चाहिँ गएर त्यहाँ चाहिँ अब क्लिनिङ गरिदियौँ। एक महिनाको क्लिनिङमा त्यहाँ चाहिँ 4 करोड 50 लाख चाहिँ वार्षिक ठेक्का हुन्छ। हामीले चाहिँ जम्मा 12 लाखमा एक महिनामा त्यसको चाहिँ 5 टाइम्स क्लिन गरेर हामीले देखाइदियौँ होइन। अब त्यो चाहिँ चिजहरू भनेको यो चाहिँ अब यो अब अतिथि देव भव पनि वान अफ the concept होइन। यो चाहिँ टुरिज्म बढाउनको लागि तपाईँलाई चाहिँ यो कन्सेप्ट भनेको भारतको चाहिँ स्लोगान थियो, हाम्रो चाहिँ क्याम्पेन भनेर हामीले चाहिँ पेलेर नै यसलाई हाम्रो चाहिँ बनाइदियौँ। र त्यसमा चाहिँ अब यो उसमा चाहिँ नमस्ते क्याम्पेन होइन, कम कस्टमा आउने र त्यहाँ टुरिस्ट बढाउनुको लागि चाहिँ भिडियो कम्पिटिसनमा चाहिँ हाम्रो चाहिँ गर्ने कृषि कार्यक्रम, कृषि पनि हाम्रो नै हो होइन। अब यो चाहिँ अब त्यसपछि यो 100 मिलियन फन्डको चाहिँ स्थापना गऱ्यौँ। अब अहिले चाहिँ खासमा यसलाई एक्जिक्युट गर्नुपर्ने थियो। हामीले चाहिँ त्यति बेला चाहिँ सरकारसँग एमओयु गरेर 100 मिलियन फन्ड क्रिएट गर्ने, यो चाहिँ अब इन्भेस्टमेन्टको लागि चाहिँ अनि त्यो पैसा दिने भन्दा पनि त्यसमा चाहिँ लगानी गरेर चाहिँ सबै रिवार्ड पनि हुने र मुलुकमा पनि एउटा ठुलो सब्सटेन्सियल फन्ड जाने चाहिँ चिजहरू। अब नेपाल सरकारको साक्षरता अभियानमा हामीले चाहिँ धेरै बालबच्चाहरूलाई चाहिँ सरकारको कुनै पनि मान्छेहरू चाहिँ असाक्षर नहुनु भनेर हामीले चाहिँ त्यसमा चाहिँ क्याम्पेनमा हामीले भाग लिएर ठुलो पनि गऱ्यौँ होइन। रोड सेफ्टी चाहिँ तपाईँहरूले देखिहाल्नुभयो, नेपालमा चाहिँ प्रत्येक दिन चाहिँ दुर्घटनामा चाहिँ परेर मान्छेहरू कति हुन्छन्। हामीले चाहिँ त्यहाँको चाहिँ पुलिस, ट्राफिक अनि हाम्रा चाहिँ एक्सपर्टिजहरू अस्ट्रेलियामा नै हुनुहुन्थ्यो अनि युकेका चाहिँ हाम्रा चाहिँ थर्कसेन्जीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई राखेर उ गऱ्यौँ होइन। अब त्यसपछि तपाईँहरूको त्यहाँ उसमै हुनुहुन्छ हेमन्त काफ्लेजी हुनुहुन्छ अस्ट्रेलियामा, उहाँसँग चाहिँ अब यो पत्रकार महासङ्घसँगको चाहिँ त्यो लाइब्रेरीको उहरूमा होइन हामीले चाहिँ त्यो ठुलो एउटा ऊ पनि एक किसिमको चाहिँ किनभने मिडिया भनेको हामीले जहिले पनि उनी राख्नुपर्छ भनेर गऱ्यौँ। अब निरन्तर नागरिकताको त तपाईँहरूलाई अहिले नै मैले भनिहालेँ। भनेपछि हामी त्यसमा चाहिँ अब यो गर्न सक्ने ठाउँहरू अब मैले चाहिँ अब त्यसमा चाहिँ जग छापेर छोडिदिएको छु। अब साथीहरूले यसलाई चाहिँ अगाडि बढाउनु भयो भने र त्यसमा अझ केही प्लस गर्नुभयो भने पनि एनआरएनको ठुलो एचिभमेन्ट देखिन्छ होइन। अब जुन पहिला चाहिँ साथीहरूले चाहिँ गरेका उहरू थिए होइन, अब ती चिजहरूमा चाहिँ मैले अब साथीहरूसँग चाहिँ एक्सपेक्ट गर्छु।
मैले छोडेर पनि मैले अन्तिम एउटा स्पिचमा पनि भनेको थिएँ, यी कामहरू बाँकी छन्, मैले चाहिँ गर्न नभ्याएका र यहाँ मैले चाहिँ बिउ छोपेर छोडेर गएको छु, यसलाई चाहिँ कन्टिन्यू यसको चाहिँ निरन्तरता पाओस् भनेर चाहिँ छोडेर गएको छु मैले आफ्नो मेरो स्पिचमा पनि।
हजुर, तपाईँले धेरै काम सुरुवात गर्नुभयो होइन। हेमन्तले यहाँ भर्खर सोध्दैछ क्या, के गर्न पाइएन वा सकिएन जस्तो लाग्छ नेतृत्वबाट बाहिर निस्किँदा भनेर। यो सुरुवात गरे बाहेक अरू पनि त केही थियो होला नि तपाईँको इच्छा, यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने, यो पुरा गर्छु भन्ने?
अनि चिजहरू अब एनआरएन एकाडेमी राख्ने, एनआरएन फाउन्डेसन एउटा त्यो चाहिँ रेगुलर फन्ड, मैले चाहिँ यो कसैसँग पनि पैसा लिएर चाहिँ चलाउने चाहिँ अर्गनाइजेसन बन्यो भने चाहिँ यो प्यारासाइट हुन्छ, यसले चाहिँ आफ्नै चाहिँ हुनुपर्छ भनेर म यो चाहिँ एनआरएन यो एकाडेमीको चाहिँ कन्सेप्ट हुन्छ।
हजुर
यो पहिला हाम्रो उसमा कन्सेप्टमा पनि आएको थियो। म के अरे कोषाध्यक्ष हुँदाखेरि मेरो बिबी फाउन्डेसन भन्ने चाहिँ आफ्नो चाहिँ थियो, अनि यसको चाहिँ संस्थागत रूपमा चाहिँ यो अगाडि बढ्यो भने हुन्छ भने त्यति बेला कन्सेप्ट पनि राखेको थिएँ र पछि यसलाई यो भिजन 2020मा पनि इन्क्लुड भएको थियो। हाम्रो पूर्व अध्यक्षज्यू शेष घलेज्यूले उहाँले त्यसलाई पनि इन्क्लुड गराउनु भएको थियो र त्यो एनआरएन एकाडेमी फाउन्डेसन चाहिँ सबभन्दा मस्ट थियो। जस्तो कि मैले त्यसमा चाहिँ सिम्पल वे सोचेको थिएँ, हाम्रा साथीहरू चाहिँ 80 देशबाट चाहिँ फर्केर आउँछन् र उनीहरूको चाहिँ अब कसैको चाहिँ यो हाम्रा विदेशी आउँदाखेरि त्यहाँ एउटा एयरपोर्टमा हामीले एयरपोर्ट अथवा चाहिँ त्यहाँको डिपार्टमेन्टल स्टोरमा राख्ने र त्यो सानसाना चाहिँ अब $1 हुन्छ, अब 1 रियाद हुन्छ, ती सबै चाहिँ ती खुजुरा पैसाहरू चाहिँ त्यहाँ कलेक्सन गर्ने। अनि जसलाई चाहिन्छ, अब म जापानको छु, जापानिज येन छ भने मैले साटिदिन्छु त्यसलाई होइन। भनेपछि त्यो संसारमै के हुन्छ भने यो मेजर कन्ट्रीको पैसा मात्रै साटिन्छ, त्यो बाहेक अरू कन्ट्रीहरूको चाहिँ नसाटिने हुनाले त्यस्ता बचेका पैसाहरू चाहिँ त्यहाँ कलेक्सन गर्ने र जुन हामी एनआरएनको नेटवर्क गर्ने भने ह्युज मनीको चाहिँ फन्ड कलेक्सन गर्न सक्ने त्यो मेकानिजमहरू चाहिँ मैले चाहिँ त्यसको सोचेको थिएँ। र अर्को चाहिँ मैले अझ त्यसमा चाहिँ के गरेको थिएँ भने एनआरएनहरूको चाहिँ अब कन्ट्रिब्युसन कति भयो त त्यो अनुसारको ब्याजको रूपमा चाहिँ अब कसैलाई चाहिँ आएर चाहिँ फाइट गरेर इलेक्सनमा भाग लिएर चाहिँ त्यहाँ बस्न मन लाग्दैन, तर त्यसमा चाहिँ यो उहाँहरूलाई चाहिँ कन्ट्रिब्युसनको आधारमा एउटा चाहिँ सम्मानित पोस्ट चाहिँ बसिराखोस् त्यसलाई, र जुन जसले गर्दाखेरि उहाँहरू पनि एट्याच भइराख्नुहोस् भन्ने चाहिँ गरेको थिएँ। यो त्योभन्दा पनि अझ मैले चाहिँ यो एनआरएनको अहिलेको सिस्टम नै यो चाहिँ चेन्ज गर्नुपर्छ भनेर, किन पहिलोपल्ट इतिहासमै एनआरएनको एनसिसीको प्रेसिडेन्ट चाहिँ आइसिसीको प्रेसिडेन्ट भएको पहिलोपल्ट हो। एनसिसीहरूलाई धेरै गाह्रो हुन्छ, एनसिसीको प्रेसिडेन्टहरूलाई त्यहाँ धेरै त्यहाँको चाहिँ एभ्री डेको समस्याहरू, आइसिसीको प्रेसिडेन्टलाई त्यसरी हेर्नु पर्दैन। आइसिसीको प्रेसिडेन्टलाई चाहिँ कार्यालय हुन्छ, कार्यालयले चाहिँ सबै उ गरेको हुन्छ र उसको काम भनेको सबै ठाउँहरूमा गएर भिजिट गरेर सबैलाई मोटिभेट गर्ने चाहिँ काम चाहिँ आइसिसीको प्रेसिडेन्ट हुन्छ र राष्ट्रिय अभियानहरूमा चाहिँ त्यहाँ बसेर बस्ने हो। त्यो कुनै पनि त्यो देशमा, म जापानमै बसिनँ, सिएससी चाहिँ अस्ट्रेलियामै बस्नु भएको थिएन भने मतलब चाहिँ मेजर काम चाहिँ कि मुलुकमा चाहिँ त्यहाँ चाहिँ स्थापना हुनुपर्छ कि चाहिँ अरू देशहरूमा गएर मोटिभेट गर्ने एनसिसीका प्रेसिडेन्टहरूलाई, त्यसरी चाहिँ एनसिसीको काम भनेको त्यो हुन्छ। अनि आइसिसीको चाहिँ त्यो हुन्छ। एनसिसीको भनेको डे टु डे बाध्यतावश पनि त्यही देशमा बस्नुपर्ने हुन्छ र प्रत्येकको समस्यासँग चाहिँ जुझ्नुपर्ने हुन्छ। त्यो समस्या देख्दाखेरि मैले चाहिँ अब एनसिसीहरूलाई एउटा चाहिँ कार्यतालिका चाहिँ प्रस्तुत गरेर दिने, जसले गर्दाखेरि अहिलेसम्म कसले फलानाले आएर कतिसम्म गर्यो, त्यसपछि आएर चाहिँ अर्कोले चाहिँ कति कति गर्नुपर्ने, अनि उसको चाहिँ प्लस माइनस चाहिँ कति, आफूले चाहिँ कति गर्ने, ती चिजहरू चाहिँ गर्नु लागि चाहिँ भनेको थिएँ। यो इलेक्सनको यस्तो सिस्टम पनि त्यो होइन कि अहिले तपाईँलाई के छ भने हामीसँग चाहिँ एनसिसीको प्रेसिडेन्ट र आइसिसीका मेम्बरहरू चाहिँ त्यो देशमा हुन्छ नि, त्यहाँ हाइरार्कीको समस्या हुन्छ, को चाहिँ ठुलो भन्ने हुन्छ। एनसिसी कन्ट्रीमा चाहिँ एनसिसीको प्रेसिडेन्ट ठुलो हुन्छ, तर चाहिँ एज अ आइसिसी, म त आइसिसी मेम्बर भनेर चाहिँ त्यहाँ प्राइड हुन्छ, मिटिङमा भाग लिने पनि बोल्ने पनि आइसिसीको मेम्बर हुन्छ।
हजुर
अनि त्यो भयो भने त्यहाँ चाहिँ क्लास परिरहेको हुन्छ। त्यो होइन कि एनसिसीको प्रेसिडेन्ट इक्वल टु आइसिसीको मेम्बर बनाइदियो भने हाम्रो 80वटा एनसिसी छ भने 80जना मात्रै मेम्बर हुन्छन् कि।
ए
भनेपछि डे टु डे त्यसको चाहिँ अपरेसनमा पनि एनसिसीकै प्रेसिडेन्टहरू त्यहाँ गएर चाहिँ बोल्छन्, कुरा गर्छन्। अनि एहे आइसिसीले चाहिँ के डिसिसन गर्यो भन्ने बित्तिकै त्यो चाहिँ तुरुन्तै उसले एब्जर्ब गर्छ र आफ्नो कन्ट्रीमा ल्याएर चाहिँ उहाँहरूले चाहिँ एप्लाई गर्नुहुन्छ। अनि इलेक्सन पनि के गर्ने भने एनसिसीको प्रेसिडेन्टहरूले मात्रै इलेक्सन गरेर आइसिसीको चाहिँ कार्य समिति चुन्ने भनेपछि तपाईँलाई जहाँ गरे पनि भयो, त्यो फिलिपिन्समा गएर गए पनि भयो, भिसा नलाग्ने ठाउँहरू होइन, अब त उसमा चाहिँ के अरे बालीमा गएर पनि भयो, सिङ्गापुरमा गरे पनि भयो, नेपालमै बसिरहनु पर्छ भन्ने छैन। अनि त्यसलाई चाहिँ के हुन्छ भने पोलिटिकल इन्फ्लुएन्स हुँदैन, अनि एउटा स्वच्छ एनआरएनको चाहिँ एउटा वातावरण बन्छ, एउटा स्मार्ट एनआरएन पनि बन्छ। त्यस्तो ढङ्गको चाहिँ एनसिसी बनाउनु पर्छ भन्ने म त्यसमा चाहिँ लागिरहेको थिएँ। अब तत्कालीन अब कसैले पनि त्यसलाई चाहिँ बुझ्नु भएन। अब एउटा चाहिँ के भन्छ नि, एउटा त्यो अन्डरस्ट्यान्डिङ क्यापासिटी पनि साथीहरूको चाहिँ हुनुपर्छ होइन। अब चाहिँ हुन त अब हामीसँग चाहिँ धेरै विद्वान साथीहरू हुनुहुन्छ, डासा होइन, प्राडाहरू हुनुहुन्छ। अब त्यो प्राडा मात्रै भएर सम्बन्धित विषयको मात्रै हुनुहुन्छ, उहाँहरूले यो भित्रको चाहिँ होइन यस्ता चाहिँ यी नयाँ नयाँ क्यापासिटीका चिजहरू चाहिँ बुझ्न सक्नु भएको छैन जस्तो चाहिँ मलाई लाग्छ। अब ती चिजहरूमा पनि अलिकति मैले चाहिँ अब त्यो एप्रोच गर्न सकिनँ, त्यसलाई चाहिँ मेरो लिडरसिपले मात्रै धकेल्न सकेन मैले चाहिँ भनिरहेको छु।
हजुर
किनभने अब यसलाई चाहिँ ओहो यो चाहिँ हिज starting is the best, यो चाहिँ राम्रो हो भनेर चाहिँ अरू चाहिँ लिडरहरू त्यसरी चाहिँ आउन सकेका भए यसले चाहिँ एक्जिक्युट पाउँथ्यो र एनआरएन पनि कसैले पनि ब्लेम नगर्ने होइन। एयरपोर्टमा हामीले चाहिँ फुटाइरहनु पर्थेन, सो होटलमा हाम्रो त्यत्रो चाहिँ विवाद पनि भइरहेको थिएन होइन, बरु मान्छे कलेक्सन गर्ने चाहिँ विभिन्न वातावरणहरू बनाउन सकिन्थ्यो। ती चिजहरूमा चाहिँ साथीहरू अलिकति त्यसमा चाहिँ नसुनिएको जस्तो मलाई लाग्यो।
चुक्नु भयो।
हजुर।
हजुर, अब अन्त अन्त्यतिर आइपुग्यौँ, हामीले कुरा गर्न थालेको पनि झन्डै 2.5 घन्टा हुन लागिसक्यो। अब एकैछिन एनआरएन र तपाईँको बिजनेस बाहेक तपाईँको रुचिहरू, बिजनेसको कुरा नसोच्दा, एनआरएनको कुरा नसोच्दा थोरै फुर्सद हुन्छ होला, के गर्नुहुन्छ, कसरी समय बिताउनुहुन्छ?
ए ओके, त्यत्रो भइसक्यो। हजुर। अब अहिले त अब मेरो अब रुचि भनेकै अब त्यो अब अघि एउटा साथीले सोध्नु भएको थियो, अब नयाँ आइडिया कसरी क्रिएट गर्ने, नयाँ चिजहरू कसरी लिएर जाने होइन। अब सब सधैँ अब मान्छेलाई त्यो डल मात्रै भएर हुँदैन, जहिले पनि नयाँ क्रिएसनहरू नै मलाई मनपर्छ। अब कहिले चाहिँ अब गीत पनि लेखेँ, अब सिडी पनि निकाल्ने अघि भन्नुभयो तपाईँले, अब एनआरएनको गीत पनि लेखेँ। अब एनआरएनको गीत अहिलेसम्म थिएन, त्यसलाई चाहिँ अब सबैले चाहिँ मन पराउनु भएको छ, प्रत्येकपल्ट प्रत्येक वर्ष बज्छ। अब अहिले साथीहरूले त्यसलाई पनि मन नपराएर बजाउनुहुन्छ बजाउनु थाहा छैन मलाई होइन, किन यो त गुड चिज बनाएको छ होइन। अब त्यो चाहिँ एउटा जसले लेखे पनि होइन, अब चाहिँ भैरव प्रसाद रिजालले लेख्नुभयो भनेर चाहिँ अर्को रिजाल आउनुभयो भने त्यसलाई चाहिँ फाल्न त पर्दैन नि होइन। अब ती चिजहरू भयो। अब मैले चाहिँ यो टुरिज्म नयाँ टुरिज्म इयरको लागि भनेर चाहिँ त्यसलाई पनि मैले चाहिँ अब सबैले के गर्नु भने त्यहाँ कम्पिटिसन भयो, नेपालीमा गीत बनाउनु भएको छ भए टुरिज्म प्रमोसन भनेर भिजिट नेपाल भनेर चाहिँ बनाउनु भएको छ, अनि नेपालीमा बनाउनु भएको छ, नेपालीमा बनाएर चाहिँ अनि विदेशीलाई हामी चाहिँ कल गर्ने गीत भनेर मैले चाहिँ त्यो सकिरा स्टाइलको होइन welcome to Nepal भनेर चाहिँ एउटा चाहिँ त्यहाँ इन्दिरा जोशीलाई चाहिँ इङ्ग्लिसमै उहाँको चाहिँ एकदम साउन्ड पनि त्यो कुनै फरेन सिङ्गरको जस्तै आएको छ। तपाईँले मेरो फेसबुकमा पनि चेक गर्न सक्नुहुन्छ, अथवा चाहिँ VNY 2020 गीत भवन भट्ट भनेर गर्नुभयो भने त्यो मयुरको चाहिँ आएको चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ त्यो मैले चाहिँ विदेशी इङ्ग्लिस गीत बनाएको छु होइन, त्यो पनि एउटा वान अफ the contribution. अब त्यो चाहिँ अब कुनै पनि ठाउँमा चाहिँ मैले आफूले चाहिँ आफ्नो चाहिँ पाएको बेलामा, अब टुरिज्मको बेलामा पाएको बेलामा एयरपोर्ट सफाइदेखि लिएर त्यो नमस्तेहरू कार्यक्रमहरू मैले जे चाहिँ जसले मलाई जिम्मा दिया हुन्छ मैले चाहिँ त्यो जिम्मा चाहिँ मैले निर्वाह गरिरहेको चाहिँ आफूले पाइरहेको छु। र सम्भवतः अरू यो पछाडिको कार्यक्रममा मैले चाहिँ यो पहिला कार्यक्रमहरूमा के गरेको थिएँ भने मेजर मेजर एजेन्डाहरूलाई चाहिँ मैले अध्यक्षता लिएर कन्भेनर बनाएको थिएँ र यो अरू कामहरू कम्प्लिट गर्न नसकेको चाहिँ मलाई चाहिँ के अहिले लागिरहेको छ भने म चाहिँ त्यसको पनि चेयर म सबैको मैले चेयर मैले गरेर अरूलाई कन्भेनर बनाएको भए सम्भवतः मैले पनि त्यसमा फोकस गर्न पाउँथेँ। चेयर मैले चाहिँ अरूलाई दिँदाखेरि त्यसबाट चाहिँ धेरै चिजहरू मैले चाहिँ त्यसमा पनि गर्न पाइनँ। अब ती बाहेक अब चिज भनेको अब मलाई अब मुभी हेर्न मन लाग्छ। अनि अब यो एयरलाइन्समा यो उसमा प्लेनमा चढ्दाखेरि त अलमोस्ट मैले चाहिँ धेरै मुभीहरू चाहिँ प्लेनमै हेरेको हुन्थेँ। अनि अब त्यसपछि साथीभाइहरूसँग चाहिँ बसेर यसो रमाइलो गर्न मन लाग्छ। खाराओके भन्ने हुन्छ नि गीत गाउनलाई, अनि खाराओकेमा त्यसमा चाहिँ मनपर्छ।
हजुर हजुर
अनि अब अरू त म सबै अब साथीहरूसँग दोहोरी खेल्न पनि बिहानसम्म दोहोरी खेलिदिन सक्छु। अब कोरम पुगेन भने मैले भनेको थिएँ, कोरम पुगेन भने अब त्यो त इलिगल हुन्छ, अनि तासके पनि खेलिदिन सक्छु म।
हजुर
त्यति म ऊ तास त्यति आउँदैन, तैपनि चाहिँ कोरम पुर्याउनको लागि चाहिँ म चाहिँ खेलिदिन सक्छु होइन।
हजुर, साथीहरूको लागि साथ दिन।
अब म जोक्स पनि एकदम राम्रोसँग भनिदिन्छु सबै साथीहरूलाई चाहिँ, धेरै साथीहरूलाई अब मुर्छा पारी पारी हँसाइदिन पनि हँसाएको पनि चाहिँ उहरू छ होइन। अब ती चिजहरूमा म जहिले पनि म हुनै छु, म आफूलाई म एकदम ओपन माइन्डेड ठान्छु।
हजुर हजुर, पक्कै पनि एकदम खुसी लाग्यो तपाईँसँग कुरा गरेर, एकदम खुलेर कुरा गरिदिनु भयो। Thank you so much, यत्रो लामो समयसम्म कुरा गरिदिनु भयो। र अन्तमा जाँदा जाँदै जो जसले हेर्दै हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
अब सबै साथीहरूले हेरिदिनु भयो। अब यसबाट यो त लर्निङ बाई डुइङ भनिन्छ, म त जहिले पनि अब सिकारुकै रूपमा ठान्छु।
हजुर
नयाँ नयाँ कृतिहरू देखाउन जाँदै पाऊँ जसले तपाईँहरू पनि इन्सपायर हुन सक्नुहोस्। मैले धेरै साथीहरूलाई सहयोग पनि गरेको छु र सहयोग पनि गर्दै गर्न पाऊँ। अब आइडिया हुनुहुन्छ, मलाई चाहिँ कुनै पनि म लुकाउनु पर्ने कुनै छैन तपाईँहरूसँग चाहिँ। तर प्रत्येक नेपालीको अब हुन त अब ग्लोबल भिलेज छ, संसार नै यहाँबाट एउटा हेर्नुपर्ने, त्योभन्दा पनि पहिला त मैले मेरो कर्तव्य भनेको नेपाली नै आउँछ। त्योभन्दा पहिला नेपालीहरू संसारमा जहाँ जे जसरी चाहिँ सस्टेन भइरहनु भएको छ अहिले, अब सस्टेन हुनुहोस्। अब यो अहिले पेन्डेमिक अवस्था छ, यति बेला मेरो कुरा सुनाउनुभन्दा पनि तपाईँहरूलाई कसरी चाहिँ अब सबै अब यहाँ चाहिँ एउटा कुनै जेल एउटा चाहिँ उत्पन्न होस् र जहिले पनि अब अप्ठ्यारो अवस्थामा नै त्यहाँ चाहिँ मौकाहरू हुन्छ भनेको छ। अब हामीले बिजनेसको ट्रेन्डहरू पनि चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। हामीले चाहिँ विभिन्न किसिमका चाहिँ आइडियाहरू पनि क्रिएट गर्नुपर्ने हुन्छ र जहिले कहिले पनि ढिलो हुँदैन चिजहरू भनेको जहिले पनि हुने हुन्छ। मैले त्यही भएर चाहिँ मलाई चाहिँ के लाग्छ भने म एकपल्ट चाहिँ म जेरोमा गएँ भने पनि मलाई एकपल्ट फेरि आउनलाई चाहिँ झन् सजिलो पनि हुन्छ, किनभने त्यो मैले यङ अवस्थामै धेरै चाहिँ मैले सिकिसकेको भएर मलाई चाहिँ आइडियाहरू पनि र विभिन्न चाहिँ मेरो चाहिँ अब नेटवर्कहरू पनि भएको कारणले गर्दाखेरि र सबै साथीहरूलाई अब स्टे सेफ अनि अब आफूलाई चाहिँ सस्टेन गर्नुहोस् र कहिले हिम्मत नहारौँ। हामी अब जहिले पनि कुनै उ छौँ, हामी रोल मोडल बन्न चाहिँ सिकौँ। हामीले चाहिँ अरूलाई चाहिँ कम्प्लेन गर्नुभन्दा पनि पोजिटिभनेस हाम्रो चाहिँ एकदम चाहिँ त्यो आवश्यक हुन्छ।
हजुर
पोजिटिभनेसले धेरै चिजहरू चाहिँ सिकाउँछ मान्छेहरूलाई। बेसार खाएर पनि निको भए चाहिँ यो चाहिँ कोरोना किनभने यसले चाहिँ निको पार्छ भन्ने विश्वासको कारणले हो। अब त्यसले हुन त त्यसमा विभिन्न त्यसको चाहिँ यो ऊ पनि छ, रिसर्च पनि त्यसको चाहिँ राम्रो छ। तैपनि हामी अब जति पोजिटिभ बन्छौँ र जति हामी साथीलाई बनाउँछौँ र if you love someone you will be loved, if you respect someone you will be respected. त्यही भएर चाहिँ सबैलाई चाहिँ हामी चाहिँ सम्मान गरौँ। त्यसको पनि म पछि कुनै मौका आयो भने भन्छु किन चाहिँ त्यसको चाहिँ उहरू छन्। हामी सबै अब हाँसी खुसी बाँच्न सक्ने फेरि दिनहरू आयो भने फेरि भेटौँला। म जहाँ पनि चाहिँ तपाईँहरूले बोलाएको ठाउँमा पुग्नेछु र तपाईँहरूसँगै भला कसरी गरेर अझै नजिक बसेर चाहिँ कुरा गर्न चाहन्छु। फेरि पनि आज दिवेशजीले चाहिँ यो चाहिँ मौका मिलाउनु भयो मलाई। म स्पेसल्ली म अब यहाँको ले यो गर्नुहुन्छ भने यो अवस्था मैले सोचेको पनि थिइनँ। तैपनि अब हेमन्तजी, अब हाम्रो चाहिँ वीरेन भाइहरू, अब उनीहरूले चाहिँ अनि त्यसमा चाहिँ अनि होइन अब के अरे यसमा चाहिँ तपाईँले अब धेरै हुनुभएको छ, तपाईँसँग चाहिँ त्यसलाई सुन्न पनि चाहन्छन्, एक्सपेक्ट पनि गर्छन्।
हजुर वीरेन भाइ, हजुर
एउटा चाहिँ सोसियल लिडर हो, अब त्यही भएर तपाईँले चाहिँ यसमा चाहिँ आउनुपर्छ भनेर उहाँहरूले पनि मलाई चाहिँ त्यो उसमा अलिकति इन्करेज गर्नुभयो। उहाँहरूलाई पनि धन्यवाद दिँदै र सम्पूर्ण सम्पूर्ण साथीहरू, अझ मैले धेरैको नाम लिन पाइनँ, त्यहाँ सबै साथीहरू मैले चिनेकै साथीहरूको चाहिँ आइरहेको थियो मेसेजहरू, सबै साथीहरूलाई म फेरि पनि फेरि फेरि धन्यवाद दिँदै त्यो लामो समयपछि तपाईँहरूसँग कुरा गर्न मौका मिल्यो। Thank you.
हजुर। अब अन्तमा अन्तिम प्रश्न, हामीले चाहिँ हाम्रो यहाँ आउनुहुने सबै गेस्टहरूलाई हामी गिफ्ट, एउटा सानो गिफ्ट ह्याम्पर दिन्छौँ। त्यो गिफ्ट ह्याम्पर त अब हजुर जापानमा हुनुहुन्छ, अहिले त पठाउनु मिल्दैन, काठमाडौँमा चाहिँ हामी डेलिभर गर्छौँ। काठमाडौँमा कसलाई पठाउँ होला? हजुरको अफिसमा पठाइदिउँ कि कहाँ पठाइदिउँ?
हुन्छ, अफिसमा पठाइदिनुहोस् न।
ए हुन्छ, thank you so much, धेरै धेरै धन्यवाद। कुनै दिन मौका मिलेछ भने तपाईँसँगै बसेर अघि तपाईँले भन्नुभयो जस्तै दोहोरी सुनौला।
हुन्छ, thank you, thank you दिपेशजी।
हजुर हस्, thank you so much. हस्, हेर्दै हुनुहुन्छ Dipesh, हजुर
हस्, thank you everybody, thank you, thank you, thank you, thank you, thank you.
हेर्दै हुनुहुन्छ दिपेश सो र साथमा छु म दिपेश। र अब भने नेटफ्लिक्स कन्टेस्टको विनर, त गत हप्ताको विनरले भने नेटफ्लिक्स हेरिसक्नु भएको छ। र नेटफ्लिक्समा प्रिमियम सब्सक्रिप्सन 3 महिनाको लागि जित्न सक्नुहुन्छ। को हुनुहुन्छ होला आजको विनर? त्यो भन्नुभन्दा पहिला म धन्यवाद दिन चाहन्छु एई ग्लोबललाई। एई ग्लोबल हाम्रो एजुकेसन पार्टनर हुनुहुन्छ। यदि तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ र अस्ट्रेलियामा तपाईँ कलेज चेन्ज गर्ने सोच्दै हुनुहुन्छ, स्कलरसिप कहाँबाट पाउने भनेर सोच्दै हुनुहुन्छ, मास्टर्स होस् या ब्याचलर्स होस् पढ्ने सोच्दै हुनुहुन्छ भने तपाईँ एई ग्लोबललाई सम्झिन नबिर्सिनु होला। र त्यस्तै giftmandu.comलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो गेस्टहरूलाई giftmandu.comको तर्फबाट, दिपेश सोको तर्फबाट, मेरो तर्फबाट, तपाईँको तर्फबाट र हाम्रो सम्पूर्ण टिमको तर्फबाट, हामी सबैको तर्फबाट गेस्टहरूलाई हामी सानो गिफ्ट दिने गर्छौँ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र अचला काफले यहाँ वेल डन दिपेश भन्दैछ, thank you so much for watching Achala. कति पछि अचलाको मेसेज पढ्नु पाएँ, thank you so much for watching. Shant Gurungji good to see you भन्दै हुनुहुन्छ। सुमन शाक्य बेस्ट हो, thank you so much. र अब भने विनरतिर लागौँ। यहाँ दिपक प्रसाद ओली के भन्दै हुनुहुन्छ, लु इजरायलतिर दोहोरी खेल्ने कहिले हो सर भन्छ। यो पेन्डेमिक खोलेपछि यो आउने होला होइन, अहिले त आउनु मिल्दैन। र तपाईँहरू तयार हुनुहुन्छ त? कसले हेर्दै हुनुहुन्छ, को हुनुहुन्छ विनर घोषणा गर्नको लागि? र त्यसपछि अर्को हप्ताको कन्टेस्टको क्वेसन पनि म सोध्नेछु। आजको विनर को हुनुहुन्छ? सरोज नेपाली। त सरोज नेपालीजी तपाईँलाई धेरै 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 बधाई छ। सरोज नेपालीजी हाम्रो रेगुलर भ्युवर हुनुहुन्छ, अहिले हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने मेसेज पठाउनु सरोजजी। तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले नेटफ्लिक्सको 3 महिनाको लागि प्रिमियम सब्सक्रिप्सन जित्नुभएको छ। तपाईँलाई इमेल आउँछ एकछिनमा, तपाईँले हामीलाई पनि सम्पर्क गर्नुहोला, तपाईँको के भन्छ इमेलमा चाहिँ चेक गर्नु नबिर्सिनु होला। र आजको प्रश्न, अर्को हप्ता फेरि आइतबार हामी अर्को नेटफ्लिक्सको सब्सक्रिप्सन दिन्छौँ। आजको प्रश्न भने के हो भने, संसार प्रसिद्ध अस्ट्रेलियाको ओपेरा हाउस कुन सहरमा छ? फेरि सुन्नुहोस् है, संसार प्रसिद्ध अस्ट्रेलियाको ओपेरा हाउस कुन चाहिँ सहरमा छ? यदि तपाईँलाई यसको उत्तर आउँछ भने हाम्रो पेजमा जानुहोस्, www.facebook.com/thedipeshshow। त्यसमा एउटा कन्टेस्ट भन्ने ट्याब छ, त्यो ट्याबमा गएर क्लिक गर्नुहोस्, त्यसको लगइन गर्नुहोस्। लगइन गरेर यो उत्तर दिनुहोस्। उत्तर दिइसकेपछि तपाईँले केही अङ्क पाउनुहुन्छ, भनेको जति अङ्क पाउनुहुन्छ त्यतिचोटि तपाईँको नाम त्यो कन्टेस्टमा जान्छ। त्यसपछि अरू पनि थुप्रै टास्कहरू छ, त्यो टास्कहरू पुरा गर्दै जानुभयो भने तपाईँले जित्ने सम्भावना बढ्दै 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 जान्छ। त हाम्रो विनर हुनुहुन्छ सरोज नेपाली। म सरोज श्रेष्ठ भनेर लेख्नु भएको छ, तपाईँ होइन होला, सरोज नेपाली। त्यसपछि अर्को को हुनुहुन्छ हेर्नु त, प्रतिमा ईशा हुनुहुन्छ। अब यही एन्सर आउन थाल्छ दाइ भनेर, कति इजी होइन, यस कति इजी, तर दिपेशको टिमले भाग लिन पाउँदैन। अब भन्ने तपाईँलाई अर्को कुरा भनिहालौँ कि अब आउने मङ्गलबार हामीसँग साकार कम्पनी को चेयरम्यान, प्रेसिडेन्ट भनौँ न, आउँदै हुनुहुन्छ सौरभ ज्योति। उहाँले आफ्नो अनुभवहरू बाँड्नुहुनेछ। र त्यस्तै गिरीश खतिवडा, बिहिबार गिरीश खतिवडा पनि आउँदैछ। नगेन्द्र प्यासी भन्ने पुरानो गायक सुन्नुभएको छ, उहाँ पनि आउँदै हुनुहुन्छ। हामीसँग अरू पनि थुप्रै कलाकारहरू हुनुहुन्छ। रिचा शर्मा, उहाँले पनि ओके भन्नुभएको छ। अब हामी रिचा शर्मासँग पनि कुराकानी गर्नेछौँ चाँडै नै, डेट हामी अनाउन्स गर्नेछौँ। त्यस्तै अरू पनि थुप्रै कलाकारले ओके भनिसक्नु भएको छ। देव राणा, थाहा छ तपाईँलाई, प्रिजम ब्यान्ड भन्ने थियो धेरै पहिला 70sमा, देव दाईको ड्रम नसुन्ने त सायद कोही पनि होला। देव दाईले पनि ओके भन्नुभएको छ उहाँको कथा सेयर गर्न। र सबभन्दा ठुलो कुरा, नेपालमा टिभी जसले सुरुवात गर्नुभयो, जसले बसन्ती बनाउनु भयो, जसले सेतो बाघ बनाउनु भयो, जसले प्रेमपिण्ड बनाउनु भयो, निर शाह, उहाँले पनि आउँछु भनेर ओके गर्नुभएको छ। त्यो डेट पनि हामी अनाउन्स गर्छौँ। त निर शाहजीसँग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ होला कुरा, हुन त अरूसँग पनि कम इन्ट्रेस्टिङ हुने होइन। उहाँहरू सबैजना को कुरा सुन्नको लागि चाहिँ तपाईँहरू आतुर हुनुहुन्छ कि हुनुहुन्न? म भने एकदमै आतुर छु। उहाँहरूको सङ्घर्षको कथा, उहाँहरूले गर्नुभएको हरेक निर्णय पछाडिको कारणहरूको कथा, होइन, त्यो सबै कुरा सुन्नको लागि हामी एकदम आतुर छु। र तपाईँलाई यदि कोही गेस्ट हुनुहुन्छ, तपाईँलाई सुन्न मन लागेको छ, तपाईँलाई चिन्न मन लागेको छ, तपाईँलाई चाहिँ उहाँ के अरे त्यो गेस्टको बारेमा जान्न मन लागेको छ भने प्लिज तपाईँले चाहिँ के गर्नुहोस्, लेख्नुहोस्, कसलाई बोलाउँदा हुन्छ, कसलाई ल्याउँदा हुन्छ, त्यो लेख्न नबिर्सिनु होला। र यो भन्दै अब मैले भने जाने बेला भइसकेको छ। फेरि पनि म भन्न चाहन्छु कि यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र जाँदा जाँदै म धन्यवाद दिन चाहन्छु हाम्रो बिजनेस डेभलपमेन्ट मिना गौचन श्रेष्ठ, PR Nilam Shrestha, research Rajaram Dhungana, Suman Kharel, Muktinath Shrestha र त्यस्तै हाम्रो वेब को लागि उत्सव तिम्सिनालाई धेरै धेरै धन्यवाद। त्यस्तै हाम्रो पोर्चुगलमा रहनुभएको बहिनी सबिना सुयाल, उहाँले पनि गेस्टको लागि हेल्प गर्नुहुन्छ। र त्यस्तै हामीलाई टेक्निकल्ली हेल्प गर्ने लक्ष्मण काफ्ले हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद सबैजनालाई। सरोज नेपालीजी आउनुभएको छ फाइनल्ली। सरोजजी, तपाईँलाई धेरै धेरै शुभकामना छ। तपाईँले नेटफ्लिक्सको सब्सक्रिप्सन जित्नुभएको छ, धेरै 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 शुभकामना छ। तपाईँलाई इमेल आउँछ, तपाईँ कन्ट्याक्ट गर्नुहोला। Thank you so much for participating र फेरि पनि भाग लिनुहोला। यो कन्टेस्ट फेरि सुरु भइसकेको छ अर्को आइतबारसम्मको लागि। र यो भन्दै अब भने म बिदा माग्छु। अर्को कार्यक्रममा भेट हुने नै छ। तबसम्मको लागि मलाई सोच्नुहोस्।